इरेज गर्नु मेरो लाइफको भन्दा पनि होइन त, त्यो डेस्टिनीको कुरा हो।
उम्,
बट त्यसले चाहिँ एफेक्ट चाहिँ गरेको छ है, मेन्टली एफेक्ट गरेको छ। अल्दो I was like बच्चै थियो भए पनि I will erase this त्यो एउटा हुन्छ नि स्टेप मम, मेरो मम्मीको लाइफमा त्यो डेस्टिनीको कुरा हो। मेरो बाबा नराम्रो मान्छे होइन, एकदम राम्रो मान्छे हो, बट त्यो उसको त्यो लेखेको थियो क्या भने नि, तर त्यो नभइदियो भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ क्या।
उम्,
मलाई त त्यसले त अझै पनि सताउँछ, तर म उसलाई हेट चाहिँ गर्दिनँ फेरि, म राम्रो। अन्त के गर्ने हो, हामी छुट्टिने हो भनेर भने त तिमीहरू दुईजना यहीँ बस, म चाहिँ निक्लिन्छु भन्ने जस्तो कुरा गर्यो उसले गरेको है, in the middle of the month है, त्यो फ्याक्ट हो होइन, ढाँटेको नसोच्नु।
अँ,
अन्त त्यति बेला उसले अब उसको इगोले भनेको हो कि केले भनेको मलाई थाहा भएन होइन, त्यति बेला उसले मुखबाट त्यो निक्ल्यो। म त्यति बेला लास्टै रोएँ दाइ, यति रोएको छु नि म, त्यो मेरो रुममेट दिदीलाई मात्रै थाहा छ नि त होइन।
उम्,
हामी त दुईजना त्यो दिदी र म त रुम खोजेँ, रुम पाएँ है। एन्ड अफ the डेमा रुम सर्नुलाई सामान सबै निकालेर बाहिर सर त निक्लिँदा त ऊ त नजा भन्छ दाइ।
अँ,
अब उता रुम पैसा दिइसक्यो होइन, त्यो लु त्यो उसले भनिकन अलिक पछाडि 10 दिन पछाडि भने 20 दिन पछाडि भने भने भए होइन, मन त वेट गरिरहेको थिएँ नि त म त उसको सरीको लागि, तर त्यो त त्यो ह्यापनै भएन होइन।
उम्, अँ,
अन्त त्यो उसले झन् त्यो म चाहिँ यहाँबाट निक्लिन्छु भन्दा त मलाई झन् कति चित्त दुखेको थियो होइन, त्यो छुट्टै छ लेभल होइन।
उम्,
त्यहाँदेखि निक्लिएर जाने बेलामा मलाई कति मन गाह्रो भइरहेको छ नि दाइ, उसलाई त थाहा छ नि त मलाई एन्जाइटी छ भनेर, उसलाई त थाहा थियो ढल्छ यस्तो भनेर त थाहा थियो नि त।
उम्,
उसको अनुहारमा है आफ्नो पीडा त त्यो हुन्छ नि केही होइन जस्तो फिल हुँदो रहेछ क्या।
उम्,
उसको आँखामा आँसु देखेँ क्या मैले, ऊ रुएको क्या, पुरै रुएको, आँखाबाट आँसु प्लिक प्लिक झारिरहेको छ होइन, नजा भन्छ, सामान निकालेर सबै गाडीमा लगाइरहेछ तल होइन।
उम्,
भुइँ उसको आँखामा आँसु देख्दा त झन् मेरो त सासै त्यो हुन्छ नि, सासमै पुरै ढुङ्गा जस्तो आउने क्या, यत्रो यत्रो सास फेर्नु नसक्ने भइसक्यो होइन।
उम्,
त्यो बरु रुनु, आफूलाई रुनु मन लाग्दा गएँ गएँ रुइदियो भने अलिक हल्का हुन्छ होइन।
उम्,
त्यो रुनु हामीले टियर कन्ट्रोल गर्नु खोज्छ नि होइन, इमोसन्स कन्ट्रोल गर्नु खोज्दा चाहिँ त्यसले नै I think त्यसले नै त्यो कस्ट चाहिँ त्यो हो जस्तो लाग्छ बिहाइन्ड है। हामी सबै त्यो इन्टरभ्यू गर्ने चाहिँ एकजना चाहिँ बन्दै पास भएन बिचरा बहिनी, ए बहिनीहरू त्यो दिदी चाहिँ नर्भस हुने क्या भित्र जाने बित्तिकै।
उम्,
उसलाई मैले देख्थेँ क्या बाहिर नै यस्तो होइन, आँखाभरि आँसु त्यो हुन्छ, नर्भस भएर हुन्छ नि कोही आँखाभरि।
नर्भस
मैले केही हुँदैन होइन, केही हुँदैन, किन आँखाबाट आँसु निक्ल्यो भने पुरा डर लाग्यो भन्छ।
अँ,
केही हुँदैन क्या, केही हुँदैन, त्यो भित्र दुईजना त हुन्छ, के को डर, जे मनमा आउँछ त्यो बोलिदिने।
उम्, उम्, अँ,
इन्टरभ्यूमा त किन डर, म त इन्टरभ्यूमा त डर लाग्दैन त।
हो र?
के फियर त हुन्छ नि, जसलाई पनि हुन्छ है, हुन्छ, तर त्यो फियरसँग लड्नु नै मजा रहेछ क्या।
एक्ज्याक्टली।
अब त्यो गरेर गरेर होला कि बानी भएछ, मजा लाग्छ कोहीले इन्टरभ्यूमा बोलायो भने त।
है।
म त त्यो डबल बेड हुन्छ नि, त्यो सिँढीमा चढेर माथि जाने, यस्तो बेडमा बस्नु पऱ्यो, म त माथि बस्नु लाग्यो नि त मलाई।
त्यहाँ पनि अँ अँ
अन्त त्यो सिँढीमा चढेर जानु पर्दो रहेछ, फेरि सिँढीमा टेक्दा खुट्टा पनि दुख्दो रहेछ होइन, त्यस्तोमा चढेर बस्नु परेको थियो।
उम्,
अन्त त्यो म त बेडबाट पनि 3 खेप जति झरेँ दाइ, यो टाउको झन् त फुटाएको छ मैले।
माथिबाटै
त्यहाँदेखि चाहिँ अति भएर चाहिँ त्यो उनीहरूले त्यो साइडमा उयो लगाइदिएको थियो क्या, के भन्छ, नझर्ने लगाइदिएको थियो।
त्यो नझर्ने सपोर्ट।
म
दुबईमा के दुबईको माया के घाम छाया भन्छन् के हो रहेछ?
अबै कसलाई ट्रस्ट गर्नु सक्दैन त यहाँ त, ए के हो के हो, म त यहाँ अबै यहाँको मान्छे त डेन्जर नै दाइ।
किन?
अन्त गर्थ्यो गर्थ्यो, अन्त एक दिन चाहिँ कस्टमरले पनि सोध्यो क्या, तेरो आई स्याडो कहाँबाट लगाएको अरे क्या। मलाई त त्यस्तो वेयर मार्ट भनेको त त्यो चिप प्लेस हो भनेर के थाहा त, अलिक सामान कम्ती कम्ती पाउँछ भनेर के थाहा त होइन। म त प्राउडली क्या कस्टमरले सोधेर थाहा छ ग्रिन हाउस छ नि अब त मैले त्यहाँबाट किनेको भनेर भन्दै क्या। मेरो त्यो दिदी थियो भने नि, हामी भन्दा 1 वर्ष आएको होला, उसले भने मलाई त यस्तो सोध्यो नि त कस्टमरले, मेरो आई स्याडो मन पऱ्यो अरे भन्नु नि, त्यो माथि लाउने आई स्याडो मन पऱ्यो अरे, कहाँबाट किन्यो भनेर सोधेको थियो। मैले त भनिदिएँ भने नि, कहाँबाट भन्यो भने नि त, ऊ त अब चङ्खो भइसक्यो, हामी त सानै थियो नि त। अन्त मैले त ग्रिन हाउसबाट किनिदिएको भनेर भन्ने त भने अलिक राम्रो ब्रान्ड भन्नुपर्छ नि त होइन भने, अब ब्रान्ड भनेको के थाहा त हामीलाई, के थाहा बिचरा होइन, सिधा ए थाहै छैन, ब्रान्डको नाम एउटै थाहा छैन, मेकअपको त झन्।
के त सिधा। उम्,
अन्त त्यो फन्नी लाग्छ त्यो सोच्दा चाहिँ, तर त्यतिमा कति खुसी थिएँ त है।
त्यही त, अलिक सानो सानो खुसीले पनि दिन्छ है।
सानो सानो आम्मामा कस्तो खुसी हुन्थ्यो।
उम्।
कस्तो छ चिया?
मिठो छ।
दामी।
अँ, मेरो बोलेको सुन्दैछ तपाईँले?
अँ
मैले त सुनेको छैन तर मैले सुनेँ अब चाहिँ बोलेको
सुनेको छैन? आएको छैन। कस्तो मिठो आएको छ
कति बोले थाहै हुँदैन रहेछ, टेन्सन भयो।
हो? तर मिठो आएको छैन बोलेको चाहिँ
आफैको स्वर मनै पर्दैन मलाई,
मन पर्दैन? मलाई पनि मन पर्दैन थियो, अहिले अलिअलि मन पर्न थालिरहेको छ मलाई चाहिँ यो बोल्दा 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 क्या।
कस्तो क्रिन्ज लाग्छ।
मलाई पहिला चाहिँ लाज लाज लाग्ने कि, अहिले चाहिँ बिस्तारै बानी हुँदैछ, नत्र भन्दा म त्यसरी माइकमा बोल्नु नसक्ने मान्छे हो है।
म त बोल्नु सक्दिनँ,
ल सुरु गर्ने हो कि गीत गाउँ त एउटा?
गर्दिनँ, गीतै आउँदैन मलाई त साँच्चै हो।
ए कुरा फेरि
म गीत धेरै सुन्दिनँ, खै
किन ले के गर्छ नि?
धेरै सुन्यो भने लाइक हुन्छ नि लिरिक्स बुझ्नु ट्राई गर्छु, इमोसनल ब्रेकडाउन हुन्छ, खै थाहा छैन।
किन
इभन क्लबमा पनि यस्तो हुन्छ।
आम्मा त्यो पार्टी सङ सुन्दा नि
सो जस्ट पार्टी सङ होइन, apart from party song, because उनीहरूले जे पायो त्यही प्ले गरिदिन्छ नि त घरमा, स्याड सङ पनि प्ले गरेर हुन्छ, भाइब नमिले पनि होइन,
त्यो किन स्याड सँगसँग भाइब मिल्दैन? किन
मन पर्दैन त्यस्तो, सुन्दिनँ त्यति।
किन के मायामा के भएर हो कि के?
होइन त्यस्तो भन्दा नि अब सुन्नै मन लाग्दैन।
सानैबाट
सानोबाट होइन, सानोमा त सुन्नु सुन्थेन होला, ठुलो भएर त्यस्तो सुन्दिनँ।
म्युजिकै
प्ले गरिराख्छु कोलामा, अन्त यस्तै छोडिदिन्छु, थाहै हुँदैन कहाँ पुग्यो भनेर।
त्यस्तो। चिया कस्तो छ?
बरु मिठो छ,
दामी हो के?
म गुलियो त्यति खाँदिनँ तर मिठो बनाएको छ तपाईँले,
मेरो त हातै बा यो हात त बे
खतरा है। तर मलाई चाहिँ यस्तो चियाहरू चाहिँ बनाउनु आउँदैन,
के आउँछ बनाउनु लाइक ए कफी त्यो के पानी घोल्नु खुइँ घोल्नु त अनि ले है।
कफी बनाउन आउँछ। कफी बनाउन
अनि भन्दा नि गीतहरू कुनै नसुन्ने, नेपाली इङ्ग्लिस पनि सुन्दैनौ, तर अलिकति मन चाहिँ कुन पर्छ?
मन हिन्दी नेपाली सुन्छु, मेरो भुटनी सङ सुन्छु,
ए उता त्यो भुटानमा चाहिँ कुन चाहिँ गीतहरू सुन्नु प्रायः ज्यादा चाहिँ कस्तो सङहरू सुन्छ?
हाम्रै भुटनी सङै
ए नेपालीहरू हिन्दीहरू चाहिँ, तर त्यस्तो मार्स उयसमा चाहिँ सुन्दैन होला होइन?
सुन्छ, एकैले सुन्छ नि, धेरै सुन्छ।
ए है त्यहाँ चाहिँ अनि कसरी त्यो युट्युबबाट कि त्यो किन्नु त पाउँदैन नि है पहिला जस्तो अब क्यासेटहरू हुन्छ नि,
पहिला चाहिँ है त्यो डोलो त्यो हुन्छ नि, क्यासेटै भन्छ नि हो यस्तो।
सिडी।
अहिले त त्यो अब सबै के भन्छ युट्युबतिर एभाइलेबल छ, त्यहीबाट सुन्ने।
अनि यो कति सालमा भुटानबाट यहाँ आयो?
2017मा आएको, बर्थडेको दिन उड्दैको
2017मा बर्थडेको दिनै ठ्याक्कै?
ठ्याक्कै टिकट नै त्यही दिन लाइक के भन्छ पठाइदिएछ क्या यो यहाँबाट योबाट
ए त्यो जान जाने होइन उनीहरूले पनि पठाइदिएको के?
कोइन्सिडेन्टै भयो, इम्प्लोइमेन्ट भिसामा आएको।
यहाँ आउँदा इम्प्लोइमेन्टमा आएको कि कसरी? ए के कारणले चाहिँ आउनु पऱ्यो यहाँ?
कारण भन्दा पनि एउटा मसँग काम गर्ने एउटा दिदी थियो, अन्त ऊ चाहिँ कुवेत ट्राई गरिरहेको थियो क्या। अन्त त्यो त्यहाँदेखि थाहा भएको क्या दुबई कुवेत यस्तो हुँदो रहेछ भनेर, म त थाहा थिएन नि त अब त्यति बेला। अन्त ऊ त ट्राई गरेर गयो, मैले पनि ट्राई गरिरहेको थिएँ उसँगै, तर मैले चाहिँ पाइनँ क्या, त्यो एज नपुगेर रहेछ, एज चाहिँदो रहेछ नि त, लाइक यो एज चाहिँ यति I think 21 something चाहिने, अब त्यति बेला त कहाँ टिनेजै थियो आफू त, पाएन। अन्त ऊ गएर लाइक 8-9 मन्थ्स पछाडि चाहिँ दुबई आउनुलाई चान्स पायो। अन्त इन्टरभ्यू नि गरेँ। पहिला चाहिँ म एउटा रिक्सस होटल भन्नेको लागि गरेको थिएँ क्या, त्योभन्दा अगाडिको कहानी भन्छु तपाईँलाई। बेबी सप भन्ने छ नि एउटा, I think landmark ग्रुपको, एक्ज्याक्टली, त्यसको लागि इन्टरभ्यू पनि बोलायो।
ल्यान्डमार्क
अन्त मेरो दिदी
त्यो चाहिँ सुरुको एजले नभएपछि सेकेन्डको यो चाहिँ
होइन फर्स्टको चाहिँ बेबी सपमा गरेको
त्यो कुवेतको लागि, दुबईको लागि।
दुबईको लागि। अन्त अब इन्टरभ्यू गर्ने लाइफमा कहिले फेस गरेको छैन होइन, जस्ट आफ्नो हाई स्कुल सकेर बसिरहेको थिएँ। अन्त मेरो दिदीको हस्बेन्डलाई अलिअलि सोधेँ क्या, उसले त ऊहरू त अब पहिला गरेको नि त भुटानमा इन्टरभ्यूहरू। अन्त सोद्धाखेरि यस्तो यस्तो हो, अलिकति केयरफुल भएर एन्सर दिनु भनेर भन्यो। अन्त उहाँ गयो ठ्याक्कै बसेर त्यो स्काइपमा गरेको त्यो I think, म त्यति स्योर छैन केमा गरेको। इन्डियन्सहरू थियो इन्टरभ्यू ल्याउने। फर्स्ट मान्छेले सोध्यो नाम होइन, नाम र एज हो के सोध्यो। त्यहाँदेखि सेकेन्डकोले सोध्यो मलाई, के सोध्यो, are you married भनेर सोध्यो क्या। अन्त म म्यारिड होइन नि त, मैले एज भनिसकेँ 19 इयर्स ओल्ड भनेर होइन, त्यहाँदेखि त्यो पनि 19 राम्रोसँग पुगेको थिएन नि त। अन्त अर्कोले सोध्यो you have kids भन्यो, त्यहीँ रिस उठ्यो म त, अरे म्यारिड नभएको मान्छेको कहाँबाट किड्स आउँछ, रिस उठ्यो, म त एन्सरै नदिएको, चुप्पो लाएर बस्थ्यो, त्यति बस्थ्यो त्यति बस्थ्यो। फर्दर क्वेसन मुभ गरौँ भनेर मैले केही भनेन, मलाई त रिस उठेछ के भएको त्यस्तो होइन। अनि त्यतिकै छोड्यो, ओके thank you, उनीहरूले पनि thank you भन्यो, म पनि thank you भनेर निक्ल्यो, सक्यो इन्टरभ्यू है। म त के भयो थाहै थिएन, अन्त पास नै भएन, केही पनि कल नै आएन। अन्त दिदीले सोध्यो कस्तो भयो इन्टरभ्यू भने, यस्तो यस्तो सोध्यो। त्यहाँदेखि मैले त रिप्लाई पनि दिएन भनेर भनिदिएँ। होइन, उनीहरूले तेरो पेसेन्स चेक गर्ने हो होइन, अब जस्ट सोधेको हो कस्तो कस्तो क्वेसन। म हामीलाई त के थाहा यो दुबईको मल यस्तो हुन्छ भनेर, even like single lady they have kids होइन भनेर त थाहा थिएन,
त्यो त त्यहाँ हाम्रो इभन नेपालको कल्चरमा, भुटान कल्चरमा हुँदैन, तर फिलिपिन्सहरूको त हुन्छ त्यो।
हुँदैन। अनि त्यो भएर यहाँ आएर थाहा भएको फेरि मैले त्यो कुराहरू। अन्त त्यो कारणले चाहिँ सोधेको रहेछ जस्तो लाग्छ अहिले चाहिँ। त्यहाँदेखि चाहिँ मैले त्यस्तो ट्राई गर्दै बसिरहेको थियो। सिभीहरू फेरि अपडेट गऱ्यो, न यहाँनिर सिभी राम्रो नभएर नपाएको हो कि जस्तो पनि कुरा गरेँ साथीहरूले। अन्त सिभी तर मैले फ्यामिलीलाई कसलाई भनेको थिएन।
तर पनि यस्तो होला यो जस्तो आफूले अब अनम्यारिड छु भन्दा पनि अब अलिअलि कल उनीहरूलाई पनि थाहा होला नि त। अब एचआरमा काम गर्ने मान्छे त्यत्रो ठुलो मान्छे अलिअलि रिसर्च गरेको त हुन्छ नि त। फेसन चेक गर्नुभन्दा पनि अब कल्चर पनि त रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन। अब जस्तो उनीहरूले कहीँको मान्छेले यहाँको मान्छेले त्यसरी सोध्नु सक्छ, सक्दैन नि त होइन। त्यो अलिकति त्यो हुन्छ नि, त्यो अलिकति त्यो कुरा पनि भएको जस्तो लाग्छ।
सक्दैन डेफिनेटली। त्यो चाहिँ सोच्नुपर्ने हो उनीहरूले।
भन न।
अनि त्यो सिभीहरू अपलोड गऱ्यो, फेरि त्यो के भन्छ एजेन्टहरू ट्राई गर्दै बस्थ्यो। ठिकै कल आयो, एउटा लाब्रियोस भन्ने कम्पनीको लागि कल आएको थियो। अनि के हो क्या थाहै छैन होइन, फुडको लागि रहेछ। अन्त गएर इन्टरभ्यू बस्यो, पास पनि भयो होइन। त्यहाँदेखि भिजा प्रोसेसिङको लागि पैसा त्यो तिर्नु लाग्यो, त्यो पनि तिरेँ। सबै मैले पैसा म्यानेज गरेको मेरो दिदीहरूबाट क्या। I have like 5 sisters होइन, मदेखि माथिको। अन्त दिदीले हेल्प गर्यो, बाबालाई केही भनेन। इभन पासपोर्ट अफिसमा जाँदा पनि ट्याक्सी फेयर पनि मेरो दिदीले एकाउन्टमा हालिदिएको थियो क्या। म पनि पार्ट टाइम गर्थेँ तर सेभ गर्थेन, सबै साथीहरूसँग उडाउँथेँ। अन्त पासपोर्ट होइन, त्यहाँदेखि मेरो दिदीहरूको उयो थियो क्या, के भन्छ सादी, के भन्छ त्यसलाई, बिहा, बिहे थियो हो।
बिहे।
बिहेमा गयो। त्यहाँदेखि बिहे सकेर चाहिँ यता आउने बेलामा चाहिँ बाबालाई भने म त जाँदैछु भनेर।
संस्कार
अन्त कता जाँदैछ अरे बाबाले सरेन भने, अनि दुबई जाँदैछु अरे। कहिलेदेखि ट्राई गरेको थियो अरे, यस्तो यस्तो ट्राई गरेँ, अब त भिजा पठाएँ, क्यान्सल गर्नु मिल्दैन भनेर भने। अस्ति भन्यो भने त म त पठाउँदैन भनेर भनिरहेको थिएँ। मलाई थाहा थियो जान दिँदैन, यस्तो काम गर्नु जान दिँदैन भनेर त थाहा थियो, त्यो भएर भनेन नि, सबै आफै गरेको।
बाबाले। अनि खासै किन जानु मन लाग्यो अब त्यति अब पढ्दै गरेको मान्छे होइन त्यो उमेरमा, अनि के कारणले चाहिँ अब हुन्छ नि अब केही कुराले आफूलाई अलिकति हुन्छ नि बदर गरिरहेको थियो कि के कुराले चाहिँ त्यो पुस गरे यता यो विदेश जानलाई अब?
त्यस्तो स्याड स्टोरी केही छैन कस्तो भन्यो नि होइन। यस्तो चाहिँ भयो, विदेश भनेको त कस्तो होला जस्तो फिल भयो क्या। ठुल्ठुलो बिल्डिङ त डेफिनेटली छ। म त के सोच्यो भने रुम पनि खतरा क्या, दाइ आउँदा रुम पनि खतरा होला, बाहिर रुमको बाहिर स्विमिङ पुल होला, जिम होला सोचेर आयो। ओके, हामी 5वटा थियो, हामी केटी सबै 5जना केटीसँगै आएको त्यो एउटै कम्पनीको लागि। अबुधाबी आइपुग्यो, एयरपोर्टमा सबैको मान्छे कोट प्यान्ट लाएर होइन, त्यो हुँदो रहेछ नि कम्पनीको ट्याग लिएर बस्दो रहेछ।
न
हाम्रो त पाकिस्तान त्यो हुन्छ नि कुर्ता लाउने भयो यस्तो बिराज छ होइन, यस्तो हाम्रो कम्पनीको नाम छ, किन हाम्रो चाहिँ यस्तो बस्यो जस्तो लाग्यो क्या। अब त्यति बेला पाकिस्तान भन्ने पनि थाहा थिएन फेरि। अन्त को यो चाहिँ कस्तो नेपाली केटीहरूले लाउँथ्यो नि कुर्ता, त्यस्तो नि यो त कुर्ता जस्तो छ जस्तो फिल भयो मलाई। त्यहाँदेखि गाडीमा चढायो हामीलाई, लग्यो यता ल्याएर अबुधाबीमा दालमा स्ट्रिट भन्ने ठाउँमा रहेछ क्या, अहिले सम्झिँदा त्यहाँ राखेको थियो। अन्त त्यहाँ हामीलाई माथि लग्यो नि त, त्यहाँ त्यति बेलासम्म ट्रस्ट चाहिँ लागेको थिएन हामीलाई, बा बेच्नु लिएको कि लाइक यो कम्पनी ट्रस्टवर्दी छ कि छैन थाहा थिएन। के अरे त्यस्तो त्यस्तो न्युजहरू आइबस्थ्यो नि त, लाइक को को विदेश गएर बिजोग भयो यस्तो हुन्छ नि। अन्त त्यो भएर डर चाहिँ थियो। आयो माथि गयो, रुम देखा त एउटा यस्तो ठुलो रुम थियो, 5वटा बेड राखेको थियो, यस्तो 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 लाइक लाइनमै 5वटा बेड, बङ बेड चाहिँ होइन, यस्तो लाइनमै बेड राखेको थियो। त्यो देख्दा त भोलि नै घर जाउँ गएको फेरि। अब राति आइपुग्यो नि त हामी, यस्तै बिहानको भन्छ होइन, लाइक 2 AM 1 AM बिचमा आइपुगेको यस्तो एकोमोडेसनमा। खाना पनि राइस राखिदिएको रहेछ। अन्त त्यो चिकन हुन्छ नि, चिकन कस्तो त्यो I think यो त फिलिपिनो फुड जस्तो लाग्यो, चिकन त्यो फ्राई गरेर राखिदिएको रहेछ क्या ड्राई होइन। धन्य हामी त अचार बोकेर आएको थियो पुरै। ए हामी त अचारहरू बोकेर आएको थियो कि हामीहरूको कन्ट्रीमा बनाएको, कोही कोहीले सुँगुरको बोकेर आएको थियो, गोरुको त्यो हुन्छ नि सुकुटीको अचार, चिकनको अचार, इभन the होइन लेमनको अचार हुन्छ नि, त्यस्तो बोकेर आएको थियो। त्यो खाँदै बसेको ड्राई राइससँग क्या। अन्त सोचेको भन्दा धेरै फरक नि। हामीले त सानो उमेरमा के सोच्यो भने यस्तो राम्रो लग्जरियस प्लेसमा पुग्ने, त्यस्तो प्लेसमा पुग्छ होला सोच्यो, यहाँ आइपुग्दा त के हो के हो।
खतरा।
अनि हस्टेल बसेको होइन नि त हामी त, डे स्कलर पढेको मान्छे हो, त्यस्तो लाइफ त देखेको नि थिएन। एउटा नेपाली दिदी थियो, 1 विक अगाडि आएको रहेछ ऊ, अन्त हामी 5जना लस गरेको त्यो भेटमा नि। म र एउटा मेरो साथी त रुएँ, भोलिपल्ट घर जानु मन लाग्यो नि त, अब सोचेको भन्दा सोचेको जस्तो छैन रहेछ।
होइन,
घर जाने भने अन्त बाटोमा चाहिँ के डिसाइड भएको थियो नि, if in case है कोही डिमोटिभेट भएर अर लाइक लो फिल भयो भने इच अदर अब हामी यहाँ किन आएको, काम गर्न आएको भनेर मोटिभेट गर्ने है भनेर भनेको थिएँ कि।
गर्ने भने
भोलिपल्ट तिमीहरू जाने नि त, जान त, रिक्वेस्ट गर्न मन छ। तर मलाई चाहिँ के थियो भने अब होइन नभनिकन आएको एक त होइन, फेरि गयो भने ए गर्ने चाहिँ होइन, त्यस्तो पैसामा पैसा उठाउनु गएको भन्छ नि त, त्यो भएर नि म त बसेँ। अन्त हामीलाई आलिन पठायो क्या, त्यही भएर त्यो साथीहरू पनि छुट्याइदियो क्या, हामी चारजनालाई उता पठाइदियो, एकजना त यहीँ राख्यो। अन्त उहाँ गएर एउटा भुटनिस दिदी पनि थियो क्या, उसले हेल्प गर्यो उता सेटल हुन त।
त्यो चाहिँ उहाँ चाहिँ पहिल्यै आइसक्नु भएको थियो। त्यो चाहिँ के कम्पनी थियो यो आएको चाहिँ खास?
ऊ चाहिँ त्यो कम्पनी लाब्रियोस भन्ने थियो, फ्रेन्च रेस्टुरेन्ट थियो,
त्यो चाहिँ के ए रेस्टुरेन्ट हो।
त्यस्तो थियो। अन्त त्यो दिदी चाहिँ त्यहीँ थियो क्या अलरेडी। त्यो भुटनिस देख्दा त क्या खुसी क्या, ओहो त्यो फ्यामिली क्या, फ्यामिलीसँग भेटेको जस्तो फिल हुँदो रहेछ है, थाहा थिएन। अन्त उहाँ गयो, उहाँ त फेरि बङ बेड, त्यो डबल बेड हुन्छ नि सिँढीमा चढेर माथि जाने, यस्तो बेडमा बस्नु पऱ्यो।
त्यहाँ पनि
म त माथि बस्नु लाग्यो नि त मलाई। अन्त त्यो सिँढीमा चढेर जानु पर्दो रहेछ, फेरि सिँढीमा टेक्दा खुट्टा पनि दुख्दो रहेछ होइन, त्यस्तोमा चढेर बस्नु परेको थियो। अन्त त्यो म त बेडबाट पनि 3 खेप जति झरेँ दाइ, यो टाउको झन् त फुटाएको छ मैले।
माथिबाटै
त्यहाँदेखि चाहिँ अति भएर चाहिँ त्यो उनीहरूले त्यो साइडमा उयो लगाइदिएको थियो क्या, के भन्छ नझर्ने लगाइदिएको थियो म।
त्यो नझर्ने सपोर्ट।
अन्त यहाँ एउटा एचआर डिपार्टमेन्टमा चाहिँ एउटा इन्डियन नेपाली तामाङै थियो क्या, प्रमोद तामाङ भनेर एउटा सर थियो। कस्तो त्यो सर देख्ने बित्तिकै बाबाको फिलिङ्स आउने क्या, आफ्नै फिल हुने, किनकि ऊ चाहिँ नेपाली बोल्थ्यो, हामी नेपाली बोल्थ्यौँ होइन। अन्त त्यो सरले भने इफ केही अप्ठ्यारो पऱ्यो भने चाहिँ कल गर्नु भनेर भनेर नम्बर दिएको थियो होइन। अन्त सुतेको राति चाहिँ चिरिक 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 गर्छ हौ होइन, पुरै चिलाउँछ क्या स्किन। अन्त के होला भने यस्तो यस्तो गर्छ हुँदैन होइन। त्यहाँदेखि फोनको लाइट यस्तो अन गरेर ब्ल्याङ्केट यस्तो निकाल्दा त्यो बेड बक्स हुन्छ नि, टोकिरहेको रहेछ मेरो स्किनमा, यस्तो मार्दै त यस्तो गनायो क्या, हुँदैन। मैले बिहान 5 बजी कल गरेको, त्यो पनि एचआर डिपार्टमेन्टलाई। मलाई के थाहा त एचआर यति ठुलो हो भनेर होइन। डाइरेक्ट एचआरलाई कल गरेँ, सरले भने के भयो, त उसलाई डर लाग्यो होला नि त, बिचरा नयाँ नयाँ आएको, फेरि सानो सानो पनि छ भनेर डर पनि लाग्यो क्या, के भयो भनेर भने नि त निन्द्रामा कल उठाएँ, सर यस्तो यस्तो भयो, एकोमोडेसनमा त यस्तो रहेछ, किराले टोक्यो भनेर भने। अन्त ल ल म भोलि म्यानेजरसँग कल गर्छु, अन्त सामान चेन्ज गर्नु लाउँछु रुमको भनेर भन्यो। म्यानेजरले त भोलि त कराउँछ, तिमीहरूले किन डाइरेक्ट एचआर डिपार्टमेन्टमा कल गर्यो, के भन्छ यहाँ मलाई भने मैले गर्थेँ यहाँ यस्तो भने, हामीलाई त के थाहा त म्यानेजरलाई भन्नुपर्छ भनेर होइन। त्यस अब सर चिनेको ल्याङ्ग्वेज बुझ्ने होइन, अब हिन्दी बोल्नु जान्थेन त्यति बेला एक त होइन। अन्त सरलाई भनेको थिएँ, अन्त उनीहरू आएर सबै बेड पनि चेन्ज गरिदिएको।
ए अनि यो जस्तो नेपाली बोल्नु आउँदैन, तिम्रो चाहिँ भुटानमा नेपाली बोल्थ्यो पहिलाबाटै?
बोल्थ्यो, तर यस्तो यस्तो प्योर चाहिँ बोल्थ्यो।
कसरी त्यो चाहिँ कसरी भन्नाले,
साउदर्न भुटनिस हो नि त म,
कस्तो साउदर्न भुटनिस भन्नाले
लोछम्पा भन्छ हामीलाई।
अलिकति अलिकति एक्सप्लेन गर्नु मलाई त्यो बारेमा के हो भन्नाले।
साउदर्न भुटनिस भनेको हामी बोर्डर एरियाको हो क्या, इन्डियासँग बोर्डर सेयर गर्छ होइन।
ए बोर्डर कुन इन्डियासँग बोर्डर? ए त्यो,
साउदर्न भुटानमा चाहिँ लाइक राई, लिम्बू, गुरुङ, तामाङ यस्तोहरू धेरै भन्छ।
ए त्यो तर तिम्रो चाहिँ के हो?
म गुरुङ हो,
ए गुरुङ हो। ए त्यो भएर चाहिँ त्यो उयो भएको।
घरमा नि नेपाली बोल्छु, तर यहाँ आएर सिकेको जस्तो चाहिँ बोल्दैन।
ए हो। तर
मेरो साथीहरूले मैले बोलेको बुझ्दैन नि उनीहरूले, यसो भन्छ म गयो टिकटक लाइभतिर त्यस्तो बसिरहेको हुन्छ रियासँग होइन भनेर हुन्छ। म त त्यो त यो मान्छे होइन जस्तो फिल हुन्छ अरे क्या मैले बोलेको सुनेर।
ए भनेर बोल्नु चाहिँ बोल्छ, तर घरमा पनि अहिले पनि नेपाली बोल्ने त्यो रेगुलर भाषा बोल्ने नेपाली हो, नेपाली नै बोल्छ त्यहाँनिर।
बोल्छु हामी।
ए अनि त्यो यहाँ आइसकेपछि हुन्छ नि, अनि त्यो कम्पनीमा कति कति बस्यो, कतिको स्ट्रगल भयो सुरुको फेस हुन्छ नि, सुरुको दिनहरूमा कतिको डिफिकल्ट भयो?
सुरुको फेजमा त स्ट्रगल भयो नि दाइ, स्ट्रगल भन्दा पनि लास्टै एडजस्ट गर्नु गाह्रो हुँदो रहेछ क्या। एक त हाम्रो कन्ट्रीमा चाहिँ फ्रिली अब हुन्छ नि, हुर्किएको भन्नु कसरी भन्नु अब थाहा छैन त्यसलाई, त्यस्तो अर्कोले डोमिनेट गरेर राख्ने त्यस्तो कल्चर छैन क्या हामीलाई। Like we stand for our right भने जस्तो, जति सानो होस् ठुलो होस् होइन, we raise our voice, हामी रङ छैन भने। यहाँ चाहिँ के हुन्थ्यो भने अब मैले त के सोचेर आएको थिएँ नि भुटानबाट, नयाँ साथी बनाउँछु होइन, अब डिफ्रेन्ट कन्ट्रीको मान्छे भेट हुन्छ, नयाँ नयाँ साथी बनाउँछु भनेर सोचेको। अन्त यहाँ आएर के भयो टोटली अपोजिट। मैले त थिङ्स पनि ल्याएको थिएँ सानो सानो, अब भुटानको हुन्छ नि स्पेसल थिङ्स होइन, सानो सानोहरू पाउँछ क्या स्ट्याच्युजहरू होइन, हाम्रो कन्ट्रीको स्पेसलिटी उस्तोहरू लिएर आएको थियो। नमिल्ने, अब हेर्दा चाहिँ सेम एजको देख्थ्यो, अब म त साथी बनाउनु खोज्ने नि त, नमिल्ने क्या उनीहरू त पुरै हेप्नु खोज्ने।
को
त्यो अब त्यो कम्पनीको सिनियर स्टाफहरू, तर उनीहरू त एज धेरै ठुलो थियो रहेछ नि त, त्यो अब थट्सहरू नमिल्ने, उनीहरूले हेप्नु खोज्ने होइन, उनीहरूलाई सिनियर भनेर बोलाउनु पर्ने होइन, सिनियरै भनेर बोलाउँथ्यो होइन।
त्यो सिनियर स्टाफहरू। अँ अँ अँ
तर त्यो हुन्छ नि जे पनि उनीहरूको अनुसारले चढ्नुपर्ने होइन, त्यो चाहिँ फेरि सहनै नसक्ने। मेरो मसँग अनि एउटा ब्याचको त 1 विक पनि काम गरेन, फर्स्टमा टर्मिनेट भएको म्यानेजरसँग जुधेर।
ए किन? ए हो र? अँ
त्यति बेला म्यानेजरसँग जुध्यो उता होइन, त्यो खै के कुरा थियो, म्यानेजर त्यो जेनरल क्लिनिङ भन्छ अनि त्यो गरिरहेको थियो, अन्त त्यसलाई चाहिँ युनिफर्म चेन्ज गर्नुपर्ने नि त, अब क्याजुअल ड्रेस लगाउनलाई माथि गएको थियो, त्यो माथि गइसक्यो त्यो म्यानेजर। अनि त्यो केटीले त किन आएको हामी ड्रेस चेन्ज गरेर अब ठाउँमा भनेर झगडा पऱ्यो म्यानेजरसँग, स्टोरमा रेस्टुरेन्ट म्यानेजरसँग। अन्त त्यो झगडाको कारणमा अब साथी भनेपछि त नगर नगर भन्नुपर्ने हो नि त, म त छेउमा गएर छ नि अब उता सुन्छ भनेर नछोड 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 भनेर कि अब मेरो भाषामा उनीहरूले बुझ्दैन, नछोडे नछोडे यसलाई छोड्नु चाहिँ हुँदैन because यो फल्ट छ भन्नु खोज्यो क्या मान्छे, किन लेडिज चेन्ज गरेर ठाउँमा किन गएको त्यो नि त कुरा।
अँ अँ
अहिले जस्तो हो नि त होइन, केस पनि गर्नु सक्छ, त्यति बेला त के थाहा त हामीलाई
ए त्यो चाहिँ केटा हो?
त्यो केटा हो फिल्ड म्यानेजर थियो क्या, फिल्ड म्यानेजर।
ए केटा त्यसोमा गएको? अँ
अन्त माथिहरू मैले थाहा थिएन तिमीहरू यहाँ ड्रेस चेन्ज गरिरहेको थियो, यो this is office यस्तो भन्यो क्या, तर त्यसले नै माथि जा भनेको थियो खासमा नि।
अँ
अन्त त्यही भएर झगडा पऱ्यो, अन्त उसको त टर्मिनेट नै भएको।
त्यो तिम्रो साथीको। अनि त्यो केटालाई चाहिँ के पनि गरेन म्यानेजरलाई?
त्यसलाई त प्लेसै चेन्ज गरिदियो, त्यो रेस्टुरेन्टमै काम गर्ने नि त्यहाँदेखि उनीहरू चलाएको भएको, हामी त नयाँ थियो।
अँ। अनि त्यसपछि चाहिँ कसरी मुभ भयो र अब त्यसपछिको यात्रा कस्तो भयो त्यसपछिको वे?
त्यहाँ गरेँ नि म 1 year 8 months गरेँ। त्यहाँदेखि ट्राई गरेँ, यस्तो भयो किन अर्को कम्पनीमा ट्राई भयो भने चाहिँ ग्रुप अफ एउटा भुटनिस दाईहरू थियो क्या, उतै भुटानबाट अल्साया ग्रुपमा आएको है। त्यो दाईहरूलाई स्यालेरी सोधेँ त उनीहरूको त म धेरै रहेछ नि त, हामीले कमाउँथ्यौँ 1300 है, ग्रिडी हुन्छ नि मान्छे है।
अँ अँ
पहिला चाहिँ फर्स्टमै खुसी लाग्थ्यो भुटानमा यति कमाउँछ अरे भन्दा, हामीले क्यालकुलेट गर्थ्यौँ नि त, गर्दाखेरि 22,000 रहेछ नेपाली, ए सरी भुटानको होइन। अन्त यति एजमा अब 22,000 त हामीलाई त ठुलो फिल भयो क्या, वा म त अब त पैसा कमाउने भयो भन्ने फिल भयो क्या।
अँ
अन्त यस्तो यस्तो सेभ गर्छु म, त्यहाँदेखि 2 इयर्सपछि घर जान्छु भनेर सोच्थेँ क्या मैले। अन्त त्यहाँदेखि भुटनिस दाईहरू भेट्यो, त्यो भुटनिस दाईहरूले त स्यालेरी धेरै खाँदो रहेछ, ओहो म नि यति खानु पाएँ भए जस्तो फिल हुन्थ्यो क्या।
अँ अँ अँ
म त यति सेभ गर्छु पुरै क्यालकुलेसन क्या, अब जब पाउन कहाँ कहाँ होइन, पुरै क्यालकुलेट गर्ने। अन्त त्यो दाईहरूले पनि लास्टै माया गर्ने क्या, सानो भएर नि होला, उनीहरूले डिनरमा लाने हामीलाई सबैले गुटु, अन्त फेरि रुममा पुरै राखिदिन्थ्यो होइन। अन्त त्यो गाडीले फलो गर्दो रहेछ क्या, त्यो भ्यान हुन्छ नि त्यो पाकिस्तानको त्यो हुन्छ नि कार लिफ्ट जस्तो टाइपको, त्यस्तोहरूले फलो गरेको कति छ।
को गाडीहरू?
मैले त भिडियो बनाउँदै बनाइन्थ्यो, खै किन हो त्यो आलिन भनेको अलिकति उयो छ क्या, रिमोट प्लेस जस्तो छ।
किन?
अन्त यसो भन्छ पुऱ्याइदिन्छु भन्छ, अन्त कहाँ पुऱ्याइदिने, डर लाग्छ त्यस्तो गाडीमा चढ्नु हुँदैन भनेर सानोदेखि सिकेर आएको हुन्छ नि त स्ट्रेन्जर्सलाई हो।
अँ
अन्त त्यस्तो हुन्थ्यो, डर चाहिँ लाग्थ्यो। अनि त्यो भएर हामी बाहिर गए पनि सँगै जाने, भित्र बस्यो भने सँगै बस्ने थियो। अन्त त्यति बेला त्यो दाइहरूले पनि धेरै हेल्प गर्यो। अन्त त्यो दाइहरूको कम्पनीमा मैले अनलाइन ट्राई गर्न थालेँ, म्यानेजर पोस्टतिर हालिदिन्थेँ मैले त दाइ थाहै थिएन त होइन।
बाटाङबाट जे जे आउँछ त्यहीमा ड्याङ्की ड्याङ।
जेमा ड्याङ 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 फर्म फिलअप गर्ने होइन, सिभी अपलोड गर्ने, not eligible not eligible भन्थ्यो, रिप्लाई आउने। कस्तो अब हुन्छ नि, कस्तो स्याड फिल हुने कि किन किन जस्तो फिल हुन्थ्यो। म रङ पोजिसनमा लगाइरहेको छु नि त, मलाई के थाहा त होइन, भेकेन्सी देख्ने बित्तिकै थिचिदिइहाल्ने।
अँ अँ
अन्त आफ्टर मैले त्यस्तो ट्राई गर्दै गर्दा आफ्टर 1 इयर त ठिक्कै कल आयो मलाई।
अँ
खासमा म दुबईमा त्यो अफिसमा होइन नि, दाइहरूले सिकाएको थियो यस्तो त हेड अफिसमा छ होइन, त्यहाँ गएर सिभी ड्रप गर्नु जाएँ कि भनेर भनेर सिभी ड्रप गर्न आएको थिएँ है। सिभी ड्रप गरेर फर्किँदाखेरि म दुबई के भन्छ यो गुबाइबा बस स्टेसन जाँदाखेरि ठिक्कै कल आयो क्या।
ए त्यो ड्रप गरेर हिँड्ने बित्तिकै त्यतिमै आइहालेको?
तर त्यो सिभीले होइन, मैले अनलाइन ट्राई गरेकोबाट चाहिँ आएको थियो रहेछ कल चाहिँ।
ए ए अँ ओके।
ठ्याक्कै 2 दिन अगाडि ट्राई गरेको थिएँ क्या मैले, फ्रन्ट अफ the house एफएनबीको लागि थियो। अन्त ठिकै म नि त्यो एफएनबी पनि गइरहेको थिएँ नि त, सेम ब्याकग्राउन्ड भएर चाहिँ मलाई कल आएको थियो रहेछ। अन्त मलाई होस्टको लागि छ होइन, रेस्टुरेन्टमा हो यस्तो यस्तो भनेर कल आयो। त स्यालेरी प्याकेज पनि भन्दा त म त मक्खा नि है, त्यो नर्भस अन्त एक्सेप्ट गर्छ अरे क्या मलाई त्यो हुन्छ नि।
अहिले गर्छु म, अहिले गरिहाल्छु म हो क्या? अँ
अन्त म सोचेँ होइन त्यत्रो मान्छे आउँछ इन्टरभ्यूमा भने के थाहा त, अन्त हुन्छ हुन्छ भने। अन्त ठ्याक्क उनीहरूले डेट दिएको थियो इन्टरभ्यूको लागि। म त त्यो हुन्छ नि त्यो कल आइकन त पुरै कामेको क्या, पुरै कामिरहेको छ है।
अँ
घर पुग्दा कहिल्यै घर पुग्ने र साथीलाई बताउने भइरहेको थियो, रुम पुग्ने अब आलिन पुग्ने र बताउने भने।
रुममा पुग्नु बित्तिकै सबै साथीलाई बनाएँ, उनीहरूलाई नै ट्राई गर्नुको लाग्यो क्या। एउटा नेपाली दिदी थियो, अर्को दुइटा थियो, दुइटा नेपाली दिदी, अन्त हामी दुइटा भुटनिस थियो। सबै त्यहीँ बसेर एप्लाई गरेको। जस्तो जस्तो मैले प्रोसिजर गरेँ उनीहरूलाई पनि सेम गराएको। एउटा दिदीको त झन् मैले नै उयो गरिदिएको, के भन्छ फर्म फिलअप गरिदिएको। एप्लाई गरेँ त 2 दिन पछाडि सबैलाई कल आयो। अन्त हामी आलिनबाट गाडी बुक गरेर आएको थियो इन्टरभ्यूमा।
सबैजनालाई बोलायो फेरि त्यो बेला।
सबैजनालाई सर्टलिस्ट भएर बोलाएको थियो। अन्त मेल पनि 2-3 खेप आयो, फलोअप मेल पनि। हामी सोच्थ्यौँ ओहो स्पेसल होला नि त हामी भनेर सोच्यो। यहाँ आउँदा त 800-900 पिपल्स थियो।
आम्मा त्यत्रो।
भोक्क बिहान अब 4 बजीतिर हिँडेको होला होइन अलिनबाट। अब त्यो एक्साइटमेन्टले नि अब त्यो हुन्छ नि टाइम भयो लेट भयो भने होइन। अन्त त्यो भएर आएको। त्यहाँदेखि त्यहीँ ब्रेकफास्ट त खायो, चिया र के खाएको थियो हामीले त्यति याद चाहिँ छैन। इन्टरभ्यू लाइनमा बसेको त्यो हुन्छ नि 3 क्याटेगोरी। फर्स्टमा चाहिँ त्यो ग्रुपमा त्यो हुन्छ इन्ट्रोड्युस गरेर लग्ने, त्यो आफ्नो के के सोध्ने। त्यहाँदेखि सेकेन्डमा चाहिँ रिटर्न जस्तो थियो क्या, रिटर्न इक्जाम जस्तो थियो, त्यो इङ्ग्लिस टेस्ट गरेको रहेछ क्या कतिको बुझ्छ भने त्यहाँ। अन्त थर्ड चाहिँ त्यो फेस टु फेस गर्ने हो यस्तो थियो। अन्त सबै त्यो गरेर कोही कोही त त्यो रिटर्नमै फालिदिने क्या बिचरा। एउटा दिदी त रिटर्नमा फालिहाल्यो, नेपाली थियो। अन्त अरू चाहिँ सबै हामी त लाइनमा बस्यो। अन्त एउटा चाहिँ कल आएको मिस भएको क्या, लास्टमा त्यसले पायो, अरू कसले पाएन। मेरो त इन्टरभ्यू 15 to 20 मिनट्सको बिचमा भएको इन्टरभ्यूमा होइन। त्यो मैले त्यति बेला के नोटिस गरेँ भने है, एउटै क्वेसन मलाई 3 खेप सोधेको थियो क्या, why you are leaving this present, अहिलेको जब किन छोडेको भनेर। मलाई I think second त थर्ड क्वेसनमा त्यही सोधेको थियो, बिचमा पनि त्यति बेला त्यही सोधेको थियो होइन। मैले चाहिँ के सोचेँ नि सेम आन्सर नदिउँ भन्ने हुन्छ नि, लास्टमा पनि त्यही सोध्यो के भन्ने जस्तो भयो क्या, अन the spot बनाउनु पऱ्यो होइन। मैले त भन्यो राम्रो छैन कम्पनी यस्तो भने, ओके। त्यहाँदेखि त्यतिकै कन्क्लुड गरेँ क्या उसले, कम्पनीलाई कहिले नराम्रो भन्नु हुँदैन रहेछ क्या अहिले सम्झिँदा चाहिँ। अब त्यति बेला त अलिकति मेच्योर पनि थिएन नि त, अब त्यो उयोमा सोचिन्थेन। अन्त त्यहाँदेखि यसो भने त्यो मान्छेले, तिमी चाहिँ होइन फेसनपट्टि राम्रो फिट हुन्छ होइन, म सक्दोभरि होइन सक्दोभर तिमीलाई फेसनपट्टि रिकमेन्ड गर्छु भनेर भन्यो। ओके भनेर भन्यो। अन्त म त गएँ, हामी त तल स्टारबक्समा गएर बसिरह्यो। त्यो साथीको लास्टै ढिलो भएको क्या, अलमोस्ट 5:30तिर भएको रातिको उसको इन्टरभ्यू त लास्टमा राखिदिएको नि त। अन्त उसको इन्टरभ्यू नसक्दासम्म पर्खिरह्यो त्यहीँ। अन्त भोलिपल्ट ठ्याक्कै फेरि ड्युटीमा जोइन गरेँ, फेरि कल आयो क्या।
कसलाई तिमीलाई?
हामीलाई कल आयो, तेरो हिजोको इन्टरभ्यू त भएन होइन, तर अर्को रेस्टुरेन्टमा के भन्छ भ्याकेन्सी छ, गर्ने हो त अरे। गर्ने नि, गर्ने गर्ने भन्ने। अन्त ल त यस्तो यस्तो छ प्याकेज चाहिँ भने, प्याकेज चाहिँ कम्ती रहेछ। फर्स्टमा मलाई आएको होस्टको लागि आएको, सेकेन्डको लागि आएको वेट्रेस, वेट्रेस भन्छ नि क्रु भन्दो रहेछ कि त्यो रेस्टुरेन्टलाई क्रु भन्दो रहेछ। अन्त एक कमी 1 एक कमी 2, कमी 2 होला के भन्दो रहेछ यहाँ। अन्त जे भए पनि एउटै कम्पनी त हो भन्नुभयो नि त।
पैसा चाहिँ थोर थियो सेकेन्डमा आएकोमा कि बराबर?
होइन थोरै थियो नि त्यो चाहिँ, अलिक थोरै थियो, होस्टको चाहिँ अलिक बेसी हुँदो रहेछ स्यालेरी।
ए अँ।
अन्त ल ट्राई गर्ने भने उनीहरूले फेरि इन्टरभ्यूमा बोलाए, गरेँ, पास पनि भयो। त्यो इन्टरभ्यू त सजिलै पास भयो म त। अन्त त्यो इन्टरभ्यू पास भएपछि वार्निङले, ए त्यो वार्निङबाट सरी, त्यो के भन्छ नि रेजिग्नेसन लेटर त दिनुलाई पतपत क्या, अब कहिले भोलि ड्युटी पुग्नु र लेखेर दिनु अब होइन।
अफर लेटर ए रेजिग्नेसन चाहिँ। अँ।
ठक्कै त्यो एउटा दिदीलाई भनी आएर रेजिग्नेसन लेटर पहिलाको स्टाफहरूको त्यो हुन्छ नि बनाएर एडिट गरेर लगाइदिइहालेँ त एरिया म्यानेजर एक्सेप्ट गर्नु माने भए सोच, अझै सोच, यो कम्पनी त राम्रो छैन जस्तो कुरा क्या उसले त है।
अँ।
अन्त यस्तो नि त हार्डवर्किङ थियो नि त दाइ अति नै, यस्तो अर्कोले हेप्यो त्यो त्यस्तो बिना काममा हेपेको चाहिँ नखाने होइन, बाँचिदिइहाल्ने, तर काम चाहिँ एकदम हार्डवर्किङ थियो क्या हामी। अनि त्यो भएर उनीहरू राख्नु चाहिँ चाहने होइन। सोच अरे अझै एकखेप सोच, होइन सर सोचेर नै हामीले त कन्ट्र्याक्ट पनि साइन गरिसकेको अब भनेर भने भए पनि I will give you 2 days more होइन टाइम होइन, सोच अरे हुँदैन सर त गयो कहिले किनकि जति छिटो सक्यो उता प्रोसेसिङ पनि छिटो हुँदो रहेछ नि त।
आफूलाई कहिले रिजन तिम्रो छिटो हुन्छ। अँ।
अन्त लो किनकि यहाँ हामीलाई यहाँबाट इन्टरभ्यू पास भएर जाँदाखेरि नि त्यो एउटा हामीलाई त्यो प्रोसेसमा हेल्प गर्ने एउटा हुन्छ क्या, के भन्छ त्यसलाई ठ्याक्कै बिर्सेँ होइन, के भन्छ ठ्याक्कै बिर्सेँ वर्ड, त्यो उसले चाहिँ भनेर पठाएको हुन्छ कि हामीलाई यस्तो यस्तो भन्नु कम्पनीलाई जति
पिआर सक्दो।
सक्दो छिटो हामी नि यस्तै वेले प्रोसेस गर्छ भनेर भनेको थियो। अन्त त्यो भएर सर त गयो है, रेस्टुरेन्टबाट छोडेर गयो, एरिया म्यानेजर थियो। अन्त स्टोर म्यानेजरलाई न्याङ न्याङ त्यो जहाँ जान्छ पछि पछि गएको म त, छिटो बोलाइदिएँ, कल गरेर छिटो बोलाइदिएँ, छिटो बोलाइदिएँ भने त्यो उसले भने हिन्दीबाट आए भोलि आउँछ भन्दैछ, सोच सोच तँ हेर यो रेस्टुरेन्ट त्यस्तो राम्रो छैन अरू जस्तो, तैँले पहिला दिएको इन्टरभ्यूमा चाहिँ हेर मैले पनि सपोर्ट गरेको तँलाई होइन, छुट्टी दिएको होइन इन्टरभ्यू जानुलाई, अहिलेको चाहिँ त्यस्तो राम्रो छैन भने, केही छैन होइन, राम्रो होस् कि नहोस् स्यालेरी पैसा म्याटर गर्छ नि, पैसा म्याटर गर्छ नि भनेर भन्यो नि त।
अँ। बढी
ल नि त भनेर सरलाई बोलाएँ, भोलि आउँछ अरे। भोलि टेबलमा राखेर बात गरेँ। पछाडि रिग्रेट भयो भने के गर्ने अरे, रिग्रेट भयो भने चाहिँ हुँदैन रिग्रेट, म तर जाने यो कम्पनीबाट चाहिँ भने। अन्त ल उसले साइन गरिदियो होइन। अन्त त्यो 1 मन्थ मरेर गरेँ, तर उनीहरूले ग्रान्ड दिएको थियो, के भन्छ त्यसलाई, फेयरवेल पार्टी चाहिँ एकदम ग्रान्ड दिएको थियो।
फेयरवेल चाहिँ त्यतिखेर त्यहाँबाट निक्लिने कतिजना थियो तिमीहरू
हामी एउटा फिलिपिनो म्यानेजर, त्यो नेपाली एउटा दिदी, अन्त हामी अलमोस्ट 4जना सँगै निक्लेको त्यही सँगै।
सँगै एउटा रेस्टुरेन्टबाट?
तर हामी सबै त्यो इन्टरभ्यू गर्ने चाहिँ एकजना चाहिँ बन्दै पास भएन बिचरा बहिनी, ए बहिनीहरू त्यो दिदी चाहिँ नर्भस हुने क्या भित्र जाने बित्तिकै। उसलाई मैले देख्थेँ क्या बाहिर नै यस्तो होइन, आँखाभरि आँसु त्यो हुन्छ, नर्भस भएर हुन्छ नि कोही आँखाभरि। मैले केही हुँदैन होइन, केही हुँदैन, किन आँखाबाट आँसु निक्ल्यो भने पुरा डर लाग्यो भन्छ। केही हुँदैन क्या, केही हुँदैन, त्यो भित्र दुईजना त हुन्छ, के को डर, जे मनमा आउँछ त्यो बोलिदिने। इन्टरभ्यूमा त किन डर, म त इन्टरभ्यूमा त डर लाग्दैन त।
हो र, पक्का हो? मैले पनि इन्टरभ्यू
यहाँ म त इन्टरभ्यू गर्नु मजा लाग्छ। त्यो यो के फियर त हुन्छ नि, जसलाई पनि हुन्छ है फियर हुन्छ, तर त्यो फियरसँग लड्नु नै मजा रहेछ क्या।
एक्ज्याक्टली
अब त्यो गरेर गरेर होला कि बानी भएछ, मजा लाग्छ कोहीले इन्टरभ्यूमा बोलायो भने त।
है।
म त गइदिन्छु।
यता ठिकै यो भन्यो होइन। अब यहाँ त मान्छे कति हरेक हरेक दिन मान्छेहरू नयाँ नयाँ जब अप्लाई गरिरहेको हुन्छ, मान्छेहरू नयाँहरू आइरहेको हुन्छ होइन। कति इभन मै पनि नर्भस हुन्छु होइन, टु बी अनेस्ट भन्यो भने। अब यो क्यामेरामा बोल्दा भर्खर भर्खर सिक्दैछु म।
म यसरी क्यामेरामा चाहिँ बोलेको थिएन फेरि।
अनि म पनि अहिले पनि म त्यत्रो क्यामेरा चलाउँछु, तैपनि अझै म यो पोडकास्टमा बरु हल्का बोल्ने बानी हुँदैछ, तर यसरी म यसरी हुन्छ नि भ्लग बनाएर हिँड्नु म पनि सक्दिनँ कि, अहिलेसम्म बोल्नु सक्दिनँ। त्यही कुरा चाहिँ म के भन्न चाहन्छु नि, अब जस्तो तिमीले भन्यो अब इन्टरभ्यू जाँदाखेरि त्यो कन्फिडेन्स हुनुपर्छ, त्यो चाहिँ के हुनुपर्छ आफूमा होइन। त्यो कति मान्छे छ नि त, उनीहरूको लागि के सजेस्ट गर्न चाहन्छु जुन इन्टरभ्यू दिनु चाहन्छ, उनीहरू इन्टरभ्यू गइरहेछ होइन, उनीहरूको लागि चाहिँ के सजेसन दिन चाहन्छु कि कसरी चाहिँ त्यो कुरालाई होइन ओभरकम गर्न सकिन्छ, अनि त्यो इन्टरभ्यूमा कसरी आफ्नो बेस्ट दिन सकिन्छ?
मलाई चाहिँ के लाग्छ भने दाइ, आफ्नो लाइक पर्सनल एक्सपिरियन्सबाट भनेको लाइक डिफ्रेन्ट पर्सनको आफ्नो पर्सपेक्टिभ हुन्छ होइन। मान्छेहरू कोही कोहीले प्रिपेयर गरेर जान्छ क्या, मेमोराइज गरेर जान्छ क्या। अब लाइक गुगलमा आयो भने त सबै क्वेसनहरू त पढेर आइन्छ होइन, त आन्सर जुन चाहिँ मेमोराइज गरेर गइँदो रहेछ क्या।
Exactly,
त्यहाँदेखि एउटा वर्ड बिर्स्यो नि सक्यो सक्यो या सक्यो, के भन्यो भने त्यहाँ नर्भस क्वेसन सोध्यो चुप लाएर बस्दिने, जे गर्छ अन्डरस्ट्यान्डिङ गर्ने हो होइन, जाने हो, जे हुन्छ त्यही हुन्छ।
that doesn't work.
त्यो जस्ट हुन्छ नि अब किवर्ड्सहरू लाने हो होइन, त्यही किवर्ड्स अब कम्पनीको नलेज लिएर जाने हो, मजाले प्रपर नलेज लिएर जाने हो। त्यो मेमोराइज गर्ने काम चाहिँ कहिले नगर्नु। मैले त गरेको छु पहिला एकखेप है, के लाग्यो त्यहाँदेखि बिर्स्यो के थियो त्यहाँदेखि लाइन होइन, चुप लाएर बसेको त्यहाँदेखि त धन्य अर्को क्वेसन सोधेर मात्रै बाँचेको क्या हुन्छ नि त्यस्तो। त्यहाँदेखि त्यो नर्भस हुने त्यही हो नि त। अब बाहिर बसेर त्यो इन्टरभ्यू आफ्नो नाम नआउँदासम्म त्यो मेमोराइज गरेको त्यो रिभाइज गर्दै बसिन्छ नि त आफू, कति टेन्सन हुन्छ त भित्र गएर बिर्स्यो भने। त्यो आफू हामीले दिमागले बनाउने हो क्या नर्भस अर what ever होइन, त्यो दिमागले धेरै प्रेसर दिने हो, चुपा गएर चिलमा बस्ने हो होइन। अब क्वेसन भनेको सोध्ने तरिका डिफ्रेन्ट हुन्छ होइन, त्यो एउटै क्वेसन हो क्या डिफ्रेन्ट, तपाईँले मलाई सोध्ने तरिका अर्को, मैले तपाईँलाई सेम क्वेसन अर्को वेमा त सोधौँला होइन, त्यो मात्रै डिफ्रेन्स हो क्या, त्यो बुझ्नु पऱ्यो आफूले। त्यही
अनि अहिलेसम्म त्यही कम्पनीमा कन्टिन्यू छ कि के?
अहिले त त्यो अल्छामा छ 5 इयर्स
अल्छामा, तर त्यही जबमा कि डिफ्रेन्ट कम्पनी छोडेपछि
होइन, छोडेन त्यहाँदेखि त अहिलेसम्म त्यही एकदम डिभोटेड छु त्यो कम्पनीको।
त्यही त्यसमै हो? अनि आई पोजिसनहरू अलिक मुभ भयो कि बढ्यो?
पोजिसन त बढ्नु सुपरभाइजर गर्दैछ अहिले।
कतिको हुन्छ नि आफूले लाइफमा त्यहाँसम्म आइपुग्न, अहिले सुपरभाइजर हुइसम्म आइपुग्नलाई हुन्छ नि कतिको सेक्रिफाइस, कतिको मेहनत गर्नु पर्दो रहेछ?
त्यस्तो गर्नुपर्छ नि त। तर एउटा चाहिँ यस्तो हो, म यो कम्पनीमा लागिकन है मैले लाइफमा होइन फिलिपिनो जात भन्नु मिल्छ मिल्दैन काट्दिनँ है ल, उनीहरूको जातमा होइन राम्रो भेटेको भनेको एउटा यो दिदी हो, त्यो दिदी भनौँ न अब मेरो सुपरभाइजर पहिलाको होइन, अहिले त म्यानेजर हो ऊ, यति राम्रो थियो होइन। त्यो हुन्छ नि म 4 मन्थ्स भएको थियो त्यो कम्पनीमा जोइन भएर, मलाई अप्रोच गरेको क्या, त्यो सिटी भन्ने चाहिँ सर्टिफाइड ट्रेनर भनेर हुन्छ क्या, लाइक नयाँ जोइनरलाई ट्रेन गर्ने, त्यो यो बन्ने भनेर मलाई एप्रोच गर्न आएको थियो क्या। म काम गरिरहँदाखेरि म त गर्दिनँ, सिधै मैले त गर्दिनँ भनेर भन्थेँ।
किन?
त्यस्तो त्यो हुन्छ नि कन्फिडेन्टै थिएन, के फिल हुने नि यो नयाँ जोइनहरू त यति ठुल्ठुलो मान्छेहरू आइदिने क्या, अब आफूभन्दा पनि ठुलो ठुलो आइदिने क्या, जे भयो नि त्यो हुन्छ नि मान्छेमा त्यो मान्छे कति एज कति ठुलो भन्ने खासमा हुँदैन रहेछ क्या, हुन्छ एक्सपिरियन्स आफ्नो पोटेन्सियलको हिसाबले जानु पर्थ्यो रहेछ।
एक्सपिरियन्स।
अब त्यति बेला के थाहा गर्दिनँ भने अन्त ल त भनेर त्यसले सोच्यो होइन, छोडिदियो मलाई। Then after 1 year पनि एप्रोच गरेको थियो, टेबल टक राख्छ क्या, टेबलमा राखेर त्यो त्यति बेला सोद्धा नि म त गर्दिनँ भनेको है, किन किन गर्नु मन लाग्थेन, मलाई खुदमा ट्रस्टै थिएन क्या, लाइक मैले डिजर्भ गर्छु गर्दिनँ त्यो थाहै थिएन क्या मलाई।
किन नि?
अन्त उनीहरूले उसले चाहिँ
होइन, मलाई यो विदेश भनेको चाहिँ नि हुन्छ नि, जे आउँछ गर्नुपर्छ नि, त्यो हरेक कुरा सिकिँदो रहेछ क्या।
हो रहेछ,
विदेश भनेको कोही मान्छे पर्फेक्ट भएर आउँदैन, जे आउँछ सिक्छु चाहिँ गर्छु भन्नु पऱ्यो क्या, आफ्नो त्यो गर् हुनु पऱ्यो, त्यो आँट हुनु पऱ्यो क्या, गर्नु सक्छु भन्ने क्या।
त्यो एटिट्युड चाहिँ हुनुपर्दो रहेछ।
यहाँ विदेश भनेको कोही मान्छे सिकेर पर्फेक्ट भएर हुँदैन रहेछ, यहीँ सिक्दो रहेछ क्या।
हो रहेछ,
अब तिमी त्यही काम अर्कोमा गयो भने उनीहरूको अर्कै हुन्छ, अर्कै तरिका वे अलग हुन्छ, त्यो सिक्नै पर्छ क्या त्यो।
यस एक्ज्याक्टली, सिक्नै पर्छ,
त्यो भएर हरेक कुरामा चाहिँ त्यो पछि हट्नु चाहिँ हुन् जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो रहेछ। अनि त्यो भयो। आफ्टर 2 इयर्स फेरि एप्रोच गर्यो। त्यति बेला चाहिँ सबैले एडभाइस दियो, हेर तैँले नो नभन, you know किन एप्रोच गरेको त। कोहीले चाहिँ अब कोही त्यहाँ हामीसँग काम गर्नेहरू हुन्थ्यो, I want to be this, I want to be this भनेर होइन, जहिले पनि उनीहरूले रिक्वेस्ट गरिरहेको, उनीहरूलाई ताने छैन है, केही देखेर त तान्नु खोजेको नि त, यहाँ पोटेन्सियल देखेर होइन।
पोटेन्सियल थियो भनेर।
अन्त त्यो टेबल 1 to 1 talk गर्दा नि त्यसले भन्यो क्या, एउटा एउटा थिङ छैन तेरोमा, कन्फिडेन्ट हो, सेल्फ कन्फिडेन्टै छैन, तैँले खुदमा ट्रस्टै गरेन होइन। मैले त लाइक देखिरहेको छु तँलाई होइन, तेरो पोटेन्सियल छ, तँ माथि जानु सक्छ, जस्ट होइन एउटा थिङ के गर्नुपर्छ भने तैँले ट्रस्ट your self होइन, अन्त कन्फिडेन्ट बिल्ड गर्नुपर्छ भन्यो। ल भनेर भन्थेँ। त्यहाँदेखि सिटी भन्ने होइन, त्यहाँदेखि सिफ्ट लिड भन्छ, सिफ्ट सुपर सिफ्ट के भन्छ म्यानेजर, सिफ्ट म्यानेजर के जे भयो भने सिफ्ट ह्यान्डल गर्ने, त्यसमा ट्रेनिङ गर्न थाल्यो। त्यहाँदेखि आफ्टर 1 इयर सुपरभाइजर भयो। खासमा अलिक अगाडि हुनुपर्ने मान्छे हो, त्यो दिमाग नचलेर
कहिलेकाहीँ त्यो कुरा हुन्छ, त्यही सुरुमै मैले त्यो एक्सेप्ट गरेको भए अगाडि बढ्थेँ जस्तो लाग्दैन अलिकति अझै।
अहिले बढ्थ्यो नि। त्यति बेला त म्यानेजमेन्ट टिमहरू एकदम राम्रो थियो, कुहिरीहरू थियो क्या, माथि माथि हायर म्यानेजमेन्ट कुहिरीहरू छ होइन, उनीहरू त स्ट्रेट फरवर्ड हुन्छ नि त होइन, किन मान्छेलाई हल्ला राख्ने होइन, if they have like potential let them go up, त्यस्तो टाइपको एटिट्युड हुन्छ नि त उनीहरूको त, एकदम इम्प्लोइको लागि राम्रो सोच्नेहरू थियो क्या। अनि त्यति बेला टाइममा चाहिँ मैले चान्सै मिस गरेको। अब चाहिँ यहाँदेखि उँभो चाहिँ जानु पनि छैन विथ this management, एकदमै खराब छ, एकदमै खराब। अब त एक त यस्तो हो, तर म त्यति बेला सुपरभाइजर हुँदा पनि कम्पनीको त्यो हुन्छ नि, त्यो के भन्छ म्यानेजमेन्ट टिमहरू सबै चेन्ज भइसकेको थियो क्या दाइ, सबै त्यो हुन्छ नि त्यो जातहरू आइसकेको थियो। अब अपरेसन म्यानेजर मात्रै अर्को त्यो अर्को लेबनानको थियो, अरू त सबै तिनीहरू area manager, store manager, district manager जेसुकै हो सबै तिनीहरू जातको भइसकेको थियो। अन्त के हुँदो रहेछ नि पोलिसी एकदम त्यो हुन्छ नि के भन्छ चिप्लो घस्ने भन्छ नि है, चिप्लो घस्ने भन्छ। म त फेरि त्यस्तो छैन, म त जे हो त्यही हो, मन पराउँछ त पराउँछ, म त काम गर्न आएको हो नि त, थोरै म अर्कोलाई चिप्लो घसेर होइन खुट्टा चाट्नु थोरै आएको होइन नि त, त्यो मेरो काम गर्ने हो, कम्पनीले मलाई पे गरिरहेछ, त्यो अनुसारको काम गर्ने हो। अन्त त्यो म सिफ्ट लिडदेखि सुपरभाइजर हुनु नि लास्टै गाह्रो भएको, कति त म्यानेजरसँग जुधेछु, अन्त हेप्नु खोज्छ, हेपेर भन्छ उनीहरूको मान्छेलाई होइन के भन्छ पोटेन्सियल होस् नहोस् उनीहरूलाई खेदाउनु खोज्छ क्या माथि।
प्रमोट
म त जुधेर नै यहाँ पुगेको, म त अझै नै भन्छु होइन, केही कुरा आयो भने म मेरो यहाँ गड फादर गड मदर कोही पनि छैन होइन, मलाई सपोर्ट गर्ने पनि कोही छैन, मेरो त इभन मेरो नेसनालिटीको नि अबुधाबीमा कोही छैन क्या काम गर्ने। अन्त त्यो भएर म त जुध्ने हो, म रङ छैन भने चाहिँ जुध्ने हो, थाहा हुन्छ नि आफू रङ हो कि होइन, जुधिदिन्छु म त। म त लास्ट इयरै एरिया म्यानेजरसँग जुधेर सिधै कुवेत मेल हानिदिएको, सिधै।
अनि के ए हो र, के भयो भने?
त्यही अब केही कुरा थियो स्टोरको है, उनीहरूको मान्छेलाई सपोर्ट गरेर हामीलाई पार्नु खोज्ने क्या, त्यस्तो हुँदो रहेछ। अन्त त्यो सिधै माथि लाइक आफूलाई जस्टिस फिल भएन भने चाहिँ फेरि रेस गर्नु मिल्छ नि त, रेस गर्ने नि त्यो एस्केलेटिङ प्रोसेस भन्छ हुन्छ क्या, यहाँ यसलाईदेखि यसलाई यस एक्ज्याक्टली त्यस्तो हुन्छ।
चेन अफ कमान्डहरू।
म त त्यसलाई फलो नगरेको, मलाई थाहा छ सबै यिनीहरूको मान्छे छ, केही हुँदैन होइन, सिधै माथि पठाइदिएको मैले त। कुवेतमा हाम्रो सबभन्दा हेड चाहिँ कुवेतमा छ नि त, सबै त्यता मेल पठाइदिएको थियो। अन्त उता मेल पनि आयो, ठ्याक्कै म बिमारी थिएँ त्यति बेला, एकदमै नराम्रो गरेर 3 दिन त मलाई होसै छैन। त्यो बिमारीमा चाहिँ त्यति बेला मेल आएको थियो रहेछ, हामी तेरो केसमा वर्क त गर्दैछु होइन, एनी लाइक अझै डिटेल्सहरू छ भने चाहिँ पठा भनेर भनेको रहेछ। म त सुतिरहेको थियो, फेरि 7 डेजको भ्यालिडिटी मात्रै हुन्छ क्या, त्यो मेल 7 डेजसँग मैले रिप्लाई गरेन नि गयो, युजलेस। म त हानिदिएको। त्यहाँदेखि पछाडि आएको थियो स्टोरमा होइन, भिजिटमा आएको रहेछ, बसी एरिया म्यानेजर मसँग त्यो परेको झगडा भने यस्तो झगडा भएन क्या, जस्तो अब मेल हाना हान भएको त्यस्तो मात्र आएको, किनभने त्यो अब राख्नु पऱ्यो नि त त्यो होइन, झगडा भयो भने त आफू रङ भइहाल्छ त्यो भएर।
को त्यो झगडा गर्ने? एक्ज्याक्टली।
त्यहाँदेखि आएको रहेछ स्टोरमा, म त नबोलिकन सिधै गइदिएको स्टोरभित्र, मन दुखेको थियो नि त जे भयो नि होइन।
जे भए पनि अलिकति आएर चाहिँ बोलाउँदो रहेछ। म त उसको छोरीको एजको मान्छे हो नि त होइन, अलिक मायाले आफूभन्दा सानोलाई त मायाले के भन्छ ह्यान्डल गर्ने हो क्या, हामी त उनीहरूलाई रेस्पेक्ट गर्छौँ नि त। अब हेप्नु खोज्यो भने त कहाँ हेपिन्छ त होइन। त्यो भएर आएर आफै बोल्यो अन्त म बोलिदिएँ।
अहिले चाहिँ राम्रै बोल्छ अहिले।
अहिले त राम्रो बोल्छ। अस्ति न्यु इयर पार्टी हामी सबैसँगै गरेको थियौँ होइन, गएर अब अपरेसन म्यानेजरसँग हग गरेँ होइन, म्याडमै हो, हग गरेँ।
अँ
अन्त नदेखेस् त अब I to I भयो भने बोल्नुपर्छ है, त्यो मनमा के भएको छ नि त, त्यो भएर चाहिँ नदिने क्या, हुन्छ फेक हुनै नसक्ने, गएर हिँ गरिन्छ गयो कि म चाहिँ नसक्ने।
अँ अँ अँ
अन्त फनक्क घुमेर आएँ। अन्त आएर साथीहरूसँग बात मारिरहेको त आउँदैछ फेरि सर त कुरु किन म पहिला उसको अन्डरमा काम गरेको नि त, उसलाई थाहा छ नि त म काम कस्तो गर्छ भनेर। त्यो मनभित्र उनीहरूलाई पनि गिल्ट त हुन्छ नि त डेफिनेटली होइन, यो मान्छे काम चाहिँ यस्तो गर्छ तर के गर्नु आफ्नो मान्छेको अगाडि त्यही हो होइन।
अँ अँ
अन्त आयो, के हाई पनि छैन हलो पनि छैन अरे क्या, हाई सर भनेर अलिकति फेक भने हाँस्थेँ।
अँ
त्यो म आएर साथीहरूलाई पनि कुरा गरेँ क्या, पच्दै पचेन के गर्नु, हाँस्नु पऱ्यो बोल्नु पऱ्यो भनेर भन्थ्यो।
अँ भोलिपछि अँ
त्यस्तो अब यहाँदेखि उँभो चाहिँ जानु छैन। त्यो यस्तो भयो क्या फेरि दाइ, मेरो चाहिँ प्यासन अनि अहिले मेरो प्रोफेसन छ नि टोटली अपोजिट,
के छ आफ्नो प्यासन के हो?
मेकअप आर्टिस्ट हुनुहुन्छ
ए अनि यो अल्साएको पनि मेकअपको छ नि त, म्याकहरू छ टन्नै छ त, अनि किन त्यो
छ नि, म्याक छ, चालो रोटी के भन्ने छ, चान्स नै पाएको हो चालो रिबनमा त
किन के भएर केले रोक्यो?
होइन, क्लियर होइन। त्यो दिन चाहिँ यसो भएको थिएँ, इन्टरभ्यूमा बोलाएको थियो, इन्टरनल हायरिङ भइरहेको थियो, ट्राई गर्दा ठिक्कै कल आयो नि त, कल भन्दा मेल आएको थियो। अन्त म त पुरै एक्साइटेड, धेरै एक्साइटेड हुनु हुँदैन रहेछ केही कुरोमा है।
अँ
त्यो एउटा बहिनीलाई सेयर गरेको थिएँ, स्टोरको बहिनीलाई होइन, अन्त अरूलाई नभन्नु है भनेर भनेको थिएँ नि त। अन्त हाम्रो स्टोर ह्यान्डल गरिरहेको म्यानेजरलाई त भनेँ मैले होइन, किन अफ मिलाउनु पऱ्यो नि त, अफ ठ्याक्कै मिलाइदियो उसले पनि।
भन्नुभयो। अँ एक्ज्याक्टली।
अन्त आउनु भनेर 2 PM को इन्टरभ्यू थियो। अब एक्साइटेड नि, यो त ड्रिम हो नि होइन, मेकअप आर्टिस्ट हुनु ड्रिम हो नि, त्यत्रो मैले पैसा तिरी तिरी कोर्स लिएको छु होइन, यहाँ दुबई आएर होइन त्यस्तो गरेको छु नि त।
अँ
अन्त बिहान उठ्यो, प्रिपेयर गर्छु एकछिन भनेर बसेँ। अन्त चिया खाँदै एसिडिटी रहेछ थाहै थिएन, टी क्या हुन्छ नि ब्ल्याक टी, त्यस्तै खाँदै प्रिपेयर गर्छु, अलिकति नलेज त हुनु पऱ्यो भनेर, त्यो ब्रान्डको नलेज त हुनु पऱ्यो भने टी खाइरहेको थियो, एसिडिटी रहेछ, पुरै पेट दुखेको। त्यहाँदेखि कि इन्टरभ्यू जान्छ सुत्दिएको
अनि त्यो अलिकति आफूलाई खपेर भए पनि हुन्छ नि पेन
त्यो होइन, नसक्ने खालको खप त्यो पेनै पुरै घोच्ने, उभिनै नसक्ने, मान्छे कुब्रोबाट बस्ने भएको रहेछ।
त्यस्तो। अनि मेल गरेन भन्नाले म आउनु सकिनँ भनेर पछि एकछिन
मेल के को मान्छे ढलेको, कस्तो गाह्रो हुँदो रहेछ
है। अनि त्यो उयो भएन पछि
त्यत्तिकै। केही भएन त्यत्तिकै। त्यहाँदेखि कति ट्राई गरेँ, त्यहाँदेखि त रिजेक्टको रिजेक्ट रिजेक्टको रिजेक्ट। तर अझै ट्राई अरू कम्पनीमा ट्राई गरिरहेको छु, यही कम्पनीमा बस्नु छैन अब।
ए कतिको कतिको महत्त्व हुँदो रहेछ हुन्छ नि आफ्नो एउटा मनले चाहेको काम गर्नु र अर्को एउटा पैसाको लागि भनौँ न आफ्नो सर्भाइभ गर्नको लागि काम गर्नुमा कतिको फरक हुँदो रहेछ?
फरक हुन्छ होला है। म अब if in case है फ्युचरमा if I get chance to work as a makeup artist, त्यति बेला थाहा हुन्छ होला होइन आफ्नो डेडिकेसन कति हाल्नु सक्छ त्यस्तोमा झन्। किन अहिले त म अब के न के त गर्नैपर्छ भन्ने जस्तो हो नि त, फुड इन्डस्ट्रीमा काम गरिरहेको छु। बट यस्तो म चाहिँ जबलाई बर्डन गरेर लिँदिनँ क्या। I know management burden छ, बट म मेरो कामलाई चाहिँ बर्डन गरेर लिँदिनँ। काम नपुग्नु त्यो ड्युटीमा पुगेपछि इन्जोय गरेर काम गर्छु, किनकि त्यत्रो पे गरिरहेको हुन्छ नि त कम्पनीले होइन, जस्टिस त हुनु पऱ्यो नि त होइन, पाप लाग्छ नि त होइन नि त, पैसा मात्रै खाएर होइन।
अनि यो हुन्छ नि मेकअप आर्टिस्ट, यो मेकअपपट्टि चाहिँ कहिले पहिलाबाटै अलिक आफूलाई इच्छा थियो कि कस्तो, कहाँबाट चाहिँ?
अब एक त छोरी मान्छे हो, अनि नक्कल पार्नु पर्ने होइन। भुटानदेखि त त्यस्तो मेकअप गर्थेन, यहाँ आएर थाहा भएको त होइन। यस्तो त्यो आलिनमा हुन्थ्यो क्या लोकलहरू होइन, यस्तो हेर्थेँ किन डल जस्तो देखिरहेको छु यो मान्छे होइन।
अँ अँ
म त जान्थ्यो मेरो साथीलाई बोलाउनु, आइज न आइज न एउटा डल जस्तो केटी आएको छ भन्थ्यो क्या।
अँ
अन्त यस्तो हेरेँ मैले होइन, त्यो मान्छेलाई हेरेर सिकेको क्या अलिअलि त मेकअप बेसिक गर्नु त।
अँ अँ
पहिला त लिपस्टिक बाहेक के जान्थेन गर्नु, लाउनु जान्थेन, भए पनि त्यही मेकअप हो, लिपस्टिक लगाउँदा पनि कति राम्रो फिल हुने क्या आफूलाई। अन्त त्यस्तो हुन्थ्यो। अन्त त्यसले त मेकअप गरेको रहेछ नि भने मैले पनि यहाँ आबुधाबी आउँदाखेरि त्यो एउटा ग्रिन हाउस हुन्छ नि त्यो मार्ट जस्तो, त्यहाँबाट एउटा मेकअप हुँदो रहेछ पुरा, त्यो यत्तिकै पाउँदो रहेछ क्या त्यो।
अँ सबै अँ अँ भएको अँ
अहिलेसम्म त्यो 40 दिराममा किनेको थिएँ कि मैले। अब 40 दिराम त यस्तो कन्भर्ट गर्दा हाम्रो कन्ट्रीमा अलिक निकै भयो नि त, एक्सपेन्सिभ रहेछ भनेर सोच्यो भने किन्यो आफूलाई।
अँ अँ अँ
किन नक्कल पार्थ्यो, अलिअलि जान्थ्यो क्या त्यो, युट्युब नै हेरेको होइन, त्यो मान्छेले यहाँ यो चाहिँ यहाँ लगायो होला जस्तो फिल हुन्थ्यो, गर्थ्यो अलिअलि गर्थ्यो है। अन्त साथीहरूले तँलाई त राम्रो देख्न थाल्यो भन्थ्यो क्या, अन्त खुसी लाग्थ्यो।
अँ
अन्त गर्थ्यो गर्थ्यो। अन्त एक दिन चाहिँ कस्टमरले पनि सोध्यो क्या, तेरो आई स्याडो कहाँबाट लगाएको अरे क्या। मलाई त त्यस्तो वेयर मार्ट भनेको त त्यो चिप प्लेस हो भनेर के थाहा त, अलिक सामान कम्ती कम्ती पाउँछ भनेर के थाहा त होइन।
म त प्राउडली क्या कस्टमरले सोधेर थाहा छ ग्रिन हाउस छ नि अब त मैले त्यहाँबाट किनेको भनेर भन्दै क्या। मेरो त्यो दिदी थियो भने नि हामी भन्दा एक वर्ष आएको होला, उसले भने मलाई त यस्तो सोध्यो नि त कस्टमरले मेरो आई स्याडो मन पऱ्यो अरे भन्नु नि, त्यो माथि लाउने आई स्याडो मन पऱ्यो अरे कहाँबाट किनेको भनेर सोधेको थियो। मैले त भनिदिएँ भने नि, कहाँबाट भन्यो भने नि त ऊ त अब चङ्खो भइसक्यो, हामी त सानै थियो नि त। अन्त म त ग्रिन हाउसबाट किनिदिएको भनेर भन्ने त भने अलिक राम्रो ब्रान्ड भन्नुपर्छ नि त होइन भने अब ब्रान्ड भनेको के थाहा त हामीलाई, के थाहा बिचरा होइन सिधा ए थाहै छैन, ब्रान्डको नाम एउटै थाहा छैन, मेकअपको त झन्।
के त सिधा।
अन्त त्यो फन्नी लाग्छ त्यो सोच्दा चाहिँ। तर त्यतिमा कति खुसी थियो त है।
त्यही त, अलिक सानो सानो खुसीले पनि दिन्छ है।
सानो सानो कस्तो खुसी हुन्थ्यो।
अनि अब त्यो टाइममा हुन्छ नि एउटा आफूलाई ब्रान्ड पनि थाहा थिएन, तर आफ्नो मन इच्छा गरेर होइन त्यो कुरा पनि कति राम्रो थियो नि त होइन। तर अहिले आएर अब ब्रान्ड थाहा छ होइन, कतिको ब्रान्ड कन्सियस छ त आफू?
मेकअपको प्रडक्ट लिएर एन्ड के भन्छ स्किन केयर लिएर चाहिँ अलिक छु। स्किन केयर चाहिँ अलिकति झन् इम्पोर्टेन्ट हो मेकअप भन्दा पनि। डाइरेक्ट अब हामीले स्किन केयर गर्दाखेरि चाहिँ अब सधैँ फाउन्डेसन लगाएर त हिँड्ने होइन नि त, स्किन धेरै बिगारिदिन्छ नि त्यस्तोले। अन्त स्किन केयर चाहिँ अलिक राम्रै लगाउनुपर्छ। मेकअपको प्रडक्ट भन्दा पनि स्किन केयर राम्रो लगाउने, त्यसमा पैसा फ्याँक्ने हो त्यहाँदेखि किने।
त्यो ग्रिन पहिला ग्रिन हाउसको लाउँदा चाहिँ
त्यति बेला पनि राम्रै राम्रै कस्तो राम्रै लाग्थ्यो आफूलाई।
राम्रो अनि के त्यो ब्रान्डले गर्दो रहेछ, फरक हुँदो रहेछ अनि
हुँदैन नि, हुँदैन साँच्चै आज नै हुँदैन। हामी कति अब त्यो हुन्छ नि अनब्रान्डेड पनि किनिरहेको हुन्छ, राम्रो राम्रो हुन्छ। त्यो ब्रान्डले चाहिँ पैसा खाने हो क्या खासमा नि, तर आफ्नो मनलाई सेटिस्फ्याक्सन पनि दिन्छ दिन्छ, तर पैसा चाहिँ खाने हो। पछाडि रियलाइज हुन्छ नामले गर्दा नै खाने हो पैसा।
नामले गर्दाखेरि हो। अहिले झन् फाउन्डेसन कति लाग्छ?
हजुर
फाउन्डेसन कति लाग्छ?
अहिले फाउन्डेसन लगाएको छैन मैले,
ए माइकमा त त्यहाँ हेडफोनमा आउँदैन नि, पक्का हो?
आउँदैन। यो मैले कन्सिलर चाहिँ लगाएको छु होइन, फाउन्डेसन चाहिँ लगाएको छुइनँ। मलाई अहिले हुँदा खोइ किन किन कसको मेरो ए
हिजो त त्यहाँ पुरा लागिरहेको थियो एउटा मान्छेको, यहाँनिर माइकभरि लागिरहेको थियो।
ए हो र बिचरा छैन छैन मेरो लगाएको छैन पक्का छैन त आउँदैन, छैन मेरो।
तिम्रो पनि भोलि सफा गर्नुपर्छ होला मैले, पक्का हो? यसो छोइदिन्छ औँला गाडा।
गरम भएर पसिना चाहिँ भएको छ थाहा छैन, तर त्यही हो। अहिले चाहिँ फाउन्डेसन चाहिँ लगाएको छुइनँ। फाउन्डेसन अलिक हेभी नै हुन्छ, मेरो स्किन चाहिँ अलिक फेयरै छ नि त, त्यो भएर त्यस्तो त्यस्तो थिक गरेर लाउनु चाहिँ मन नै पर्दैन एक त, त्यस्तो थिक गरेर लाउनु। अन्त त्यो भएर न हो अलिक हेभी फिल हुन्छ क्या मलाई, त्यो भएर मेकअप भन्दा त्यो फाउन्डेसनले क्या, अनि त्यो भएर त्यति लाउँदैन।
अनि मेकअप गर्दा चाहिँ
को को बेलामा यस्तो अलिकति पार्टीहरू जाँदाखेरि चाहिँ लगाइदिन्छु होइन त।
बोयफ्रेन्डसँग भेट्न जाँदा
बोयफ्रेन्ड छैन भने भेट्दैन।
ए छ होला ढाँटे फेरि यो चाहिँ कसम ए छ होला, के अरे पहिला थियो होला नि त,
होइन छैन, कसम हो बोयफ्रेन्ड भए त पहिला त भइहाल्छ नि, पहिला त अहिले यत्रो 15 इयर्स 13 इयर्सको त भुटानदेखि नै थियो,
भुटानमा हुँदा थियो कि यहाँ आएर भएको? भुटानदेखि थियो। ऊ यहाँ पनि आयो कि उतै उतै छोड्यो?
यहीँ आएर छोड्यो।
यहीँ ऊ तिम्रो लागि आएको थियो
मेरो लागि भन्दा नि ऊ पनि के भन्छ जबको लागि आएको थियो, तर मै यहाँ छु भनेर आएको, तर ऊ अबुधाबीमा म अलिन टाढा टाढा थियो।
के तिमी के अरे कति सालमा लभ परेको स्कुलबाटै?
स्कुलबाट होइन, स्कुल सकेर त्यो पार्ट टाइम जब गरिरहेको थियो भने त्यति बेलादेखि पढेको सिटीमा हामी क्याप त्यो उता थिम्पूमा थियो, ऊ पनि त्यहीँ गर्ने, ऊ सेफ थियो, म एफएनबीमा गरिरहेको थियो।
त्यो बेला चाहिँ लभ परेको।
त्यति बेला भेट्यो, साथी थियो साथी थियो साथी थियो, कति बेला लभ पऱ्यो थाहै भएन।
कति वर्षको उमेरमा?
म 18 थियो, ऊ 19 थियो।
नाइन्टिनमा? सानोमा लभ परिदिएको?
ऊ 19 म 18 हो, यस्तोमा लभ परेको। अमी कस्तो लभ नि, म त ऊ र म होइन लभ भन्दा फ्रेन्डसिपै थियो होला, 3-4 मन्थ्सको साथी जस्तै क्या।
अनि
उसले जहाँ जाउँ भन्थ्यो, मलाई त झ्याउ लाग्ने क्या। म त मेरो साथीहरू अर्को थियो नि त, मेरो दिदीहरू साथीहरू थियो क्या मेरो, त्यो कजन्सहरू। अन्त उनीहरूसँग हिँड्ने बानी, त्यो उसले कता कता केही सपिङ गर्नु जाउँ भन्ने, मलाई त झ्याउ लाग्ने क्या।
पुरा साइड हान्थ्यो सुरु सुरुमा। अँ अँ
उसले चाहिँ लाइक गर्थ्यो रहेछ, मलाई थाहा थिएन नि त। अन्त जिस्काउँथ्यो मान्छेले, तर मलाई त्यो उयो नै नलाग्ने क्या, एकदम पार्टी फ्रिक थियो म चाहिँ सानोमा।
अँ है अँ अँ
तर कोहीसँग नजाने, दिदीहरूसँग जाने क्या। घरमा दिदी मम्मीले यस्तो त्यो कजन दिदी भन्दा नि एउटा एडप्टेड दिदी थियो क्या। र म चाहिँ यस्तो रिलेसनसिप बनाउनु छ नि, दिदी बहिनी बनाउनु एकदम छिटो छु होइन। अन्त एडप्टेड दिदी थियो, अन्त उहाँ उसँग बस्थ्यो कि सिटीमा बस्दाखेरि। अन्त उस मम्मीले सोध्ने क्या, बहिनी कस्तो छ भन्ने, बहिनी त अघि भइसक्यो होइन, राम्रै छ भन्ने। अन्त मलाई चाहिँ ट्रस्ट गर्थ्यो नि मम्मीले, दिदीले रक्सी खाइन नि भन्थे, मम्मी खाइन भन्ने, बहिनी त अघि सुतिसकेको त्यति हो लास्ट भएको।
कारा झ्याप।
दिदीले लास्टै सपोर्ट गर्थ्यो, माया पनि गर्थ्यो। त्यो उनीहरूसँगै लानु, घुम्नु लाने, उनीहरूसँग घरमा लाने, त्यस्तो गर्थ्यो।
अनि उसँग चाहिँ कति कति पछि चाहिँ अब हुन्छ नि ल, कसले चाहिँ पहिले प्रपोज गर्यो?
प्रपोजल भन्दाखेरि थाहै छैन कति बेला लभ पऱ्यो, मलाई त यादै छैन I love you भनेको नि।
अँ
त्यस्तै त्यस्तै लभ परेछ। त्यहाँदेखि त्यो उसले मलाई मलाई याद छ फर्स्ट मन्थको हामी दुईजना रिलेसन बसेको होइन, फर्स्ट मन्थको स्यालेरी नै मेरो हातमा दिएको थिएँ क्या।
किन तिमीलाई इम्प्रेस पार्नु हो क्या हो?
खोइ थाहै छैन, खोइ थाहै छैन, उसको स्यालेरी मलाई दिएको थिएँ है।
अँ
मैले चाहिँ होइन, मलाई उसको ड्रेसिङ सेन्स अलिक मन नपर्ने क्या, हुन्छ नि आफ्नो your man, आफ्नो म्यान चाहिँ बाहिर हिँड्दा नि मजाको देख्यो जस्तो फिल हुने नि त।
अँ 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 अँ
अब त्यो एजमा आफ्नो अलिक इच एन्ड एभ्री वानको हुन्छ नि अब ड्रिम म्यान हुन्छ नि, हुन्छ नि त्यस्तो होस् भन्ने हुन्छ।
अँ अँ
मलाई चाहिँ उसको चाहिँ ड्रेस अलिक माया कस्तो लाग्ने क्या, माया लाग्दो लाग्थ्यो नि त। टल गुड लुकिङ थियो है मान्छे, तर ड्रेसअप चाहिँ मलाई चित्तै नबुझ्ने क्या। अन्त लगेर लुगा किनिदिएको मैले ड्याङ्की ड्याङ, उसको पैसा म के गर्नु है, त्यो फेरि के गर्ने भने पैसा चाहिँ दियो होइन, लगेर लुगाहरू किनिदिएँ, त्यतिमा सकाइदिएँ मैले उसको पैसा।
अँ अँ
मेरो लागि फेरि के किनेन मैले, मेरो लागि म गरिरहेको हुन्छ नि सपिङ, उसको लागि सपिङ गरिदिएँ। त्यहाँदेखि त्यत्तिकै हामी लभ पऱ्यो, डेटिङ गऱ्यो। त्यहाँदेखि मलाई के फिल भएन, maybe he is my husband, husband भने के भने अब बोयफ्रेन्ड हो होइन। गएर फ्यामिलीलाई देखाइदिएँ मैले त।
कति वर्षपछि?
होइन वर्ष नै होइन, एक महिना है 2 महिना पछि नै देखाइदिएँ।
2 महिनामै?
एक महिना पनि भएको थियो भएको थिएन, मलाई त्यति याद चाहिँ छैन, तर एकदम छिटै रिलेसन हुनु बित्तिकै देखाइदिएको मैले त। अब यही त होला भनेर मलाई के थाहा त होइन, हुँदैन भनेर होइन। मैले सोचेँ यही रहेछ मेरो लाइफ पार्टनर भनेर लगेर बाबा पनि सिटीमा आएको थियो, मम्मी त दिदीहरूकोमा आएको थियो। अन्त अब गाउँमा जानु त लास्टै गाह्रो हुन्छ नि त, हिँड्नु पनि पर्ने होइन। त्यति बेला गाडी पनि जान्थ्यो, तर त्यो हुन्छ रोडहरूको कस्तो हुने, अनि त्यो भएर बाबा पनि टाउनमा आएको थियो नि त। अनि त्यति बेला बाबालाई पनि देखाइदिएँ क्या, यस्तो वान मेरो यही हो है भनेर। बाबाले होइन, मेरो बाबाहरू चाहिँ पहिला होइन आफ्नै जातको बिहा गर्नुपर्छ भन्ने खालको मान्छेहरू हो नि त। हाम्रो पनि उतातिर हुन्छ नि अलिकति रिमोट प्लेसतिर त्यस्तो चल्छ क्या, आफ्नै जातको बिहा गऱ्यो भने राम्रो हो भनेर होइन। तर मेरो बाबाले के गर्नु, नो अब्जेक्सन क्या। यस्तो हेऱ्यो मान्छे हेऱ्यो सोझो देख्यो, बिचरा उसले त टी पनि खाँदैन, रक्सी त परेको कुरा, कफी खान्छ, कफी अरे के भन्छ पानी खान्छ, जुसहरू अलिअलि खान्छ, त्यति नै। अन्त सिधा देख्यो मेरो छोरी, अब छोरीलाई राम्रो राख्यो भने के केही हुँदैन भनेर केही पनि भनेन बाबाले त्यति बेला।
अफकोर्स मान्छे
तिमीहरू राम्रो बस त्यति नै हो भनेर भन्यो होइन। त्यहाँदेखि पछाडि म त दुबई ट्राई गरेँ, म दुबई आयो, ऊ उतै रह्यो।
दुई कति वर्षपछि त्यो तिमीहरू रिलेसनमा भयो, कति वर्षपछि यता आउनु पऱ्यो?
मे जुन जुलाई अगस्त यस्तो सिक्स मन्थ पछाडि म दुबई आएको।
ओके, अनि
6 मन्थ पछाडि दुबई आएँ। मैले चाहिँ के भनेको थिएँ नि, म 2 इयर्स पछाडि भुटान फर्केर आउँछ, अर्को गर्लफ्रेन्ड चाहिँ नबनाए भनेर भनेको थिएँ मैले।
अँ अँ
तर ऊ पनि पछाडि है यतै एप्लाई गरेर यतै आएको। तर कस्तो हो भने ऊ अबुधाबी पढ्यो, म अल ऐन पढ्यो है। अन्त भेट्नु आउनु खोज्ने होइन, मलाई चाहिँ दिक्कै लागेको नि त अहिले सम्झिँदा त है। अब पास्ट हो तर नराम्रो चाहिँ होइन। यस्तो म चाहिँ कम्पनी एकोमोडेसन त्यहाँ मेलहरू छिर्नु पाउँदैन होइन, उसले कुरै नबुझ्ने, उसले मायाले हो, अहिले मेच्योरली सोच्यो भने चाहिँ माया अफकोर्स आफ्नो गर्लफ्रेन्डलाई हेर्नु मन लागेर आएको हो भने चाहिँ, तर हुन्छ नि सिचुएसन नै बुझिदिए भए हुन्थ्यो जस्तो लाग्छ घरिघरि चाहिँ।
अँ
आउने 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 आउँथ्यो क्या, अन्त बस्नु ठाउँै हुन्थेन बिचोक। अन्त अर्काको भुटनिसको घरमा दैलो टकटक गऱ्यो, अन्त त्यहाँ जान्थ्यो। धन्य त्यो एउटा भुटनिस दिदीहरू चिन्थ्यो र मात्रै, उनीहरू यस्तो आलिनमा यस्तो रुममै पाउँछ क्या, यस्तो 1500-1600मा। अन्त उनीहरू अब दुईवटा कपाल त्यहाँ बस्थ्यो, अन्त हामी पनि त्यहीँ गएर बस्दिन्थ्यो। अब आउँथ्यो नि त ऊ विकमा छुट्टीमा, अलिकति अक्वर्ड चाहिँ हुँदो रहेछ जस्तो भएन अर्को घरमा गएर बस्नु है, त्यही 4जना छ मान्छे अलरेडी, त्यहाँ गएर बस्नु त्यही नबुझिदिने क्या। अब एक मन्थमा एकखेप आउनु पो ठिकै हो त होइन, अर्को घरमा एडजस्ट गरेर बसौँला, त्यहीँ सँगै खाउँला होइन।
हप्ता पछि त अरूकोमा।
हप्तै पछि त अर्को घरमा कसरी जानु, म चाहिँ अप्ठ्यारो लाग्छ मलाई चाहिँ।
अनि के त्यही रिजन भयो?
होइन नि त्यो त होइन, हिजो म हामी छुटेको त 3 वर्ष त हुँदैछ भर्खर, ठ्याक्कै 3 इयर्स भयो।
अनि अनि के भएर त्यस्तो उसले त्यति माया गर्ने मान्छे होइन, अनि
माया त खतरा गर्थ्यो नि त है, थोरै थाहै छैन त्यो हुन्छ नि साथी सङ्गत त्यो
कसको, तिम्रो कि किन?
मेरो होइन नि उसको नि। म चाहिँ यस्तो हो फेरि एकदम छुच्ची छु नि म त, छुच्ची, ऊ सिधा हो फेरि मान्छे। अब मान्छे चाहिँ ह्युमन बिङ चाहिँ एकदम राम्रो हो, त्यो एउटा कुरामा चित्त नबुझेको अनि त्यो उसको साथी एउटा थियो, एउटा दाइ होइन, लकडाउनको टाइममा जब नहुँदाखेरि उनीहरू नै हामीसँग बसेको मान्छे हो।
त्यो दाइ चाहिँ
पाल्यो भन्नु नराम्रो सुन्छ होला होइन, तर हुन्छ नि विदेशको ठाउँमा ठुलै कुरा हो, घरमा बस्नु दिनु नि होइन।
भन्नाले चाहिँ कसकोमा, तिमीहरूसँग?
हामीसँग हामी सँगै भन्दैन, हामी चारवटा मान्छे बस्थ्यो क्या एउटा रुममा।
ए पछि तिमीहरू दुईजना सँगै बसेको थियो?
अन्त यस्तो बेड पुरा रहरै राख्थ्यो क्या। अब साथी साथी बस्नु पाउँदा खुसी लाग्ने क्या।
अँ अँ
भुटानबाट आएको साथीहरू थियो क्या, एउटा दाइ थियो साथी, तर बहिनी जत्तिकै माया गर्ने मलाई। अन्त दिदी थियो भने भुटनिस दिदी थियो भने आलियनमा पहिला हामीभन्दा ऊ पनि अबुधाबीमा काम गर्नु ऊ पनि स्टारबक्समा पाएको थियो क्या।
पायो।
ऊ पनि हामी सबैसँग बस्ने, एउटै घरमा बस्थ्यो, 4जना बस्थ्यो।
तिमीहरू चारजना?
दिदी त फेरि कपाल चाहिँ होइन नि, कपल्स चाहिँ होइन, आफ्नो होइन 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 पक्कै होइन हौ, कसम उनीहरू चाहिँ कपल्स होइन क्या, हामी चाहिँ को कपल्स हो त होइन।
ए होला है, पक्का। ए बुद्ध छुवाएर कसम खुवाउँछु है म। अँ अँ
त्यहाँ बस्थ्यो। अन्त उसले चाहिँ फेरि सबै खानाहरू उनीहरू ऊ सेफ हो नि त, सबै खानाहरू पकाइदिने क्या।
अँ
म त पब्जी दाइ पब्जी, मेरो त त्यो दाइ साथी भने नि, दाइ चाहिँ भन्दिनँ म, नामैबाट बोलाउँछु होइन, तर उनीहरू चाहिँ मभन्दा ठुलो हो नि त।
पब्जीको फ्यान पहिला।
खाना खिलाइदिन्थ्यो को त, खाना मुसिकन खिलाइदिन्थ्यो क्या।
अँ
पब्जीमा त्यति क्रेज, त्यही भएर नि बाछु अर्को हेरेको हो नि जस्तो लाग्छ घरिघरि चाहिँ।
त्यस्तो त्यस्तो क्रेजी।
त्यस्तो क्रेजी, यति फोन यता यतिमा राख्थेँ होइन, अन्त खेलेदिन खेले खेले 6 आवर्स 7 आवर्स पब्जी खेल्दिनँ।
अनि उसलाई कहिले उसँग कहिले पनि त्यो त्यस्तो हुँदैन थियो, त्यत्रो त्यत्रो बेर बस्दा पनि ऊ छ छैन कहिले भ्यालु भएन।
अन्त भ्याल्यु भएन, हुन्थ्यो घुम्नुसँगै गइन्थ्यो होइन, हुन्थ्यो नि। अन्त पब्जीमा चाहिँ लास्टै पब्जी खेल्ने क्या।
त्यही त, त्यसले गर्दा पनि रिलेसन बिग्रेको जस्तो लाग्छ।
अन्त खै अब उसलाई पनि नराम्रो लागेको होला नि, तर त्यो भयो त्यो रिजनले छुटेको चाहिँ होइन नि। फेरि हामी पछाडि त्यहाँदेखि त्यो उनीहरू साथीहरू पनि केटा केटा अलिक धेरै भयो होइन, त्यहाँदेखि उनीहरू अर्को ठुङ बस्यो, अन्त हामी त्यो दिदी पनि अर्को ठुङ बस्यो। अन्त म फेरि एउटा नेपाली दिदी थियो हाम्रो स्टोरमा, ऊ चाहिँ पार्टिसनमा बस्थ्यो। फेरि मलाई कस्तो नराम्रो लाग्यो नि, बिचरा एक्लो हुन्छ होला उता भनेर उसँग बस्नु गयो क्या म। उसँग बस्यो, ऊ पनि मेरो बोयफ्रेन्ड पनि मसँग थियो, हामी तिनजना बस्थ्यौँ एउटा रुममा होइन। त्यहाँ राम्रै भइरहेको थियो, राम्रै बसिरहेको थियो। पछाडि के भयो भने एउटा उसको साथी भनौँ न, एउटा दाइ थियो, सँगै हिँड्ने, म रुममा छैन भने चाहिँ ऊ आउने, म छ भने चाहिँ नआउने टाइपमा क्या। म त राम्रै बोलेको मान्छे हो पहिलादेखि, म त दाजु न भन्थ्यो, आचु न भन्छ नि त, आचु न भनेर बोलेको, खोइ किन त्यो उसलाई अक्वर्ड लाग्यो क्या म हुँदा चाहिँ नआउने। अन्त उसलाई उसको रुममा बोलाउने हो यस्तो गर्थ्यो क्या। अन्त त्यस्तो गर्थ्यो, मलाई मन त्यस्तो चाहिँ राम्रो नलाग्ने क्या, राम्रो लाग्थेन नि।
किन
अन्त राति राति रुममा बोलाउनु, अर्कोको रुममा बोलाउनु, सुत्ने टाइममा कहाँ राति राति हिँड्ने त।
रक्सी खानु त्यस्तो केही पनि होइन।
ऊ त रक्सी त खान्थेन, उसको साथीहरूले त खान्थेन नि त रक्सी। अब हुन्छ नि के भन्नु, त्यही इन्फ्लुएन्स गर्नु होला के थाहा छैन होइन।
अनि ऊ चाहिँ किन?
उसलाई खानाहरू बनाउनु लाउँथ्यो नि त, आजा यो बनाएर खुवाउँ यो बनाएर खुवाउँ भन्थ्यो, ऊ जान्थ्यो रहेछ त्यत्तिकै। अन्त एक दिन हाम्रो फाइट भयो क्या होइन, त्यो कुरामा चाहिँ होइन, अरू कुरा थियो एउटा होइन, अरू कुरा थियो अलिकति सेक्रेट हो होइन, त्यो पछाडि चाहिँ भएको, अगाडि चाहिँ अरू रिजनमा हामी दुईजना झगडा पऱ्यो होइन।
त्यही कुरामा त्यही के के हो केटीसँग?
अब झगडा त कति हुन्छ हुन्छ रिलेसनसिपमा है, कति झगडा हुन्छ हुन्छ, तर दुईजना अब यति 4 इयर्स भइसकेको थियो होइन, अब सँगै अब बसेको पनि धेरै भएको थियो। We know each other नि त। उसले त मलाई फर्स्ट डेदेखि नै रिलेसनसिपमा नबसेकोदेखि अगाडिदेखि चिनेको मान्छे हो नि त मलाई त उसले त होइन, कस्तो नेचरको छ होइन भनेर त। म जति एङ्गर इस्यु छ मेरोमा छैन होइन, छ, तर म कति सफ्ट छ भनेर उसलाई थाहा छ नि त, कति सफ्ट छ क्या म मान्छे, त्यो पनि थाहा छ नि त। अब म अहिले रिसायो होइन, रिसाउँदाखेरि राम्रो वेले फकायो होइन, अहिले नफक्यौँला 10 मिनट बाद त सक्यो मेरो रिस, कति माया लाग्ने, ए बित्थामा रिसाइसु जस्तो लाग्ने होइन, त्यस्तो खालको छु क्या म चाहिँ फेरि। तर रिसाएको बेलामा चाहिँ मान्छे खाइदिएको पनि थाहा हुँदैन जस्तो लाग्छ, खाइदिन्छु होला जस्तो लाग्छ। हो साँच्चै लास्टै रिसाउँछ क्या म रिसाउनु चाहिँ, तर एकदम सफ्ट पनि छ, थाहा छ नि त उसलाई त मेरो नेचर होइन। अब त्यति बेला चाहिँ के भयो भने ऊ र म झगडा भयो होइन, म त त्यो दिदीको छेउमा, मेरो बेड चाहिँ फेरि उसको दिदीको छेउमा थियो क्या, त्यो दिदी र मेरो चाहिँ साइड साइडमा थियो। त्यस्तो थियो, ऊ त उसको बेडमा बसेर फोन त्यो हुन्छ नि ब्ल्याङ्केटभित्र फोनै मात्रै खेलिरहने क्या, सरी पनि भन्न आउने अरू दिन जस्तो होइन, किन होला मलाई त I want him to say sorry नि त होइन, एक्सपेक्ट गरिरहेको हुन्छ नि त, यसले मलाई सरी नै भन्दैन, त्यत्रो झगडा गऱ्यो होइन भनेर सोच्थ्यो, उसलाई ड्याम छैन होइन।
झन् रिस अँ अँ
अन्त के गर्ने हो, हामी छुट्टिने हो भनेर भने त तिमीहरू दुईजना यहीँ बस, म चाहिँ निक्लिन्छु भन्ने जस्तो कुरा गर्यो उसले गरेको है, in the middle of the month है, त्यो फ्याक्ट हो होइन, ढाँटेको नसोच्नु।
अँ
अन्त त्यति बेला उसले अब उसको इगोले भनेको हो कि केले भनेको मलाई थाहा भएन होइन, त्यति बेला उसले मुखबाट त्यो निक्ल्यो। म त्यति बेला लास्टै रोएँ दाइ, यति रोएको छु नि म, त्यो मेरो रुममेट दिदीलाई मात्रै थाहा छ नि त होइन। फेरि त्यो रुममेट दिदीलाई चाहिँ उसको नि लास्टै माया लाग्ने क्या, उसलाई बिमार हुँदाखेरि हेर्ने नै ऊ हो नि त, अन्त न्युट्रल क्या ऊ त छैन बिचरा, मलाई बहिनी भन्थ्यो तर म मेरो पार्ट पनि लिनु सक्दैन, भाइको पार्ट पनि लिनु सक्दैन क्या बिचमा, के गर्ने तिमीहरू गर, म त जे गरे पनि हुन्छ भनेर भन्यो।
त्यही त।
अन्त ल हामी त दुईजना त्यो दिदी र म त रुम खोजेँ, रुम पाएँ है। एन्ड अफ the डेमा रुम सर्नुलाई सामान सबै निकालेर बाहिर सर त निक्लिँदा त ऊ त नजा भन्छ दाइ,
अँ
अब उता रुम पैसा दिइसक्यो होइन, त्यो लु त्यो उसले भनिकन अलिक पछाडि 10 दिन पछाडि भने 20 दिन पछाडि भने भने भए होइन, म त वेट गरिरहेको थिएँ नि त म त उसको सरीको लागि, तर त्यो त त्यो ह्यापनै भएन होइन।
अँ
अन्त त्यो उसले झन् त्यो म चाहिँ यहाँबाट निक्लिन्छु भन्दा त मलाई झन् कति चित्त दुखेको थियो होइन, त्यो छुट्टै छ लेभल होइन। त्यहाँदेखि निक्लिएर जाने बेलामा मलाई कति मन गाह्रो भइरहेको छ नि दाइ, उसलाई त थाहा छ नि त मलाई एन्जाइटी छ भनेर, उसलाई त थाहा थियो ढल्छ यस्तो भनेर त थाहा थियो नि त। उसको अनुहारमा है आफ्नो पीडा त त्यो हुन्छ नि केही होइन जस्तो फिल हुँदो रहेछ क्या। उसको आँखामा आँसु देखेँ क्या मैले, ऊ रुएको क्या, पुरै रुएको, आँखाबाट आँसु प्लिक प्लिक झारिरहेको छ होइन, नजा भन्छ, सामान निकालेर सबै गाडीमा लगाइरहेछ तल होइन। भुइँ उसको आँखामा आँसु देख्दा त झन् मेरो त सासै त्यो हुन्छ नि, सासमै पुरै ढुङ्गा जस्तो आउने क्या, यत्रो यत्रो सास फेर्नु नसक्ने भइसक्यो होइन। लास्टको सामान थियो, सामान टिपेर हिँड्यो। उसले के सोच्यो भने म त खुसी खुसी गयो, मलाई त
तर त्यो त्यो आफ्नो त्यो देख्दाखेरि आफ्नो आँसु झरेन आँसु?
आँसु भुइँ दाइ के भन्नु, झन् चाहिँ ढलिसकेको थिएँ, आँखा देखेँ देखेँ पनि थाहा छैन क्या मलाई। मैले उसको आँसु नदेखेँ भए चाहिँ होइन, आफू बरु रुँदै भए पनि गइन्थ्यो होइन। र उसको आँसु देखेपछि त म त त्यो हुन्छ नि जे भने अब उहाँ त रुइँदैन होइन, किनकि अब रिस उठेको छ नि त, निक्लेर जानु छ। कन्ट्रोल गर्ने त्यो प्रयास भन्छ होइन, प्रयासमा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ, बरु रुइदिने हो डङ डङ होइन। त्यो कन्ट्रोल गर्ने त्यो प्रोसेसमा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ आफूलाई होइन। म त मुनि जानु बित्तिकै ढलेछ, थाहै छुइनँ। एक त त्यो दिदी पनि रुइदियो नि त, त्यो भएर पनि विक भयो क्या मलाई। तल गइरहेको छ आफू लक लक कामिरहेको छैन दाइ, अब यो यस्तो फिल भयो नि त, यो आज नै हो लास्ट हामी, त्यहाँदेखि त सँगै हुँदैन हामी, छुट्यो सक्यो, सोचेको थिएन नि त। अन्त त्यो भयो, उसले यसो सोचेर चाहिँ म चाहिँ खुसी खुसी गएँ जस्तो क्या।
पछि त्यो पछि बात भयो भने तिमीहरू
बात भन्दा पनि उसले त के भन्छ मलाई लास्टै दुःख दिएको नि त दाइ।
किन?
त्यही हो अब लास्टै माया गर्थ्यो होइन, तर उसले ऊ चाहिँ खासमा भने त्यो फोनमा किन ब्ल्याङ्केटभित्र बस्दै थियो भने ऊ कोहीसँग च्याट गर्नु थालेको थियो रहेछ क्या, मलाई त थाहा थिएन होइन। ऊ त्यो खालको मान्छे पनि थिएन नि त। फेरि के भएको थियो रहेछ नि त्यो मैले भने नि त्यो एउटा दाइ साथी थियो भने नि, उसले चाहिँ एउटा केटीलाई भेटाउनु लगायो रहेछ क्या। त्यो के
ए त्यो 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 बोलाउनु कारण त्यो रहेछ।
काम गरिरहेको ठाउँमा त्यो केटीको स्टोरमा लगेर भेटाएको रहेछ क्या। एउटा होइन गर्लफ्रेन्ड भएको साथीलाई होइन कुनो कुनो इन्टेन्सनले लगेको अर्को केटी भेटाउनु। त्यो केटीको बोयफ्रेन्ड थिएन, त्यो केटीलाई थाहा छ म उसको गर्लफ्रेन्ड हो भनेर है। अन्त भेटाउनु लगाएर त्यो त फेरि पछाडि म त कस्तो मलाई गिल्टी पनि भइरहेको थियो नि, ला मैले त जस्ट मैले उसलाई डाउट गरेर मात्रै छोडेन कि होइन, इभन ऊ त अर्को मलाई चिट गरेको थिए थिएन मलाई थाहा छैन होइन। कस्तो त्यो बेनिफिट अफ डाउटमा छुट्टिँदा चाहिँ आफूलाई हुन्छ नि गिल्टी हुँदो रहेछ, गिल्ट हुँदो रहेछ।
गिल्टी फिल।
पछाडि ठ्याक्कै मैले उसको फोन पाएँ क्या, उसले नयाँ फोन किनेको थियो, त्यो पुरानो फोन चाहिँ मेरोमा थियो, मलाई पठाइदिएको थियो क्या। त्यो के हो नि मैले गिफ्ट गरेको फोन थियो क्या, यस्तो भयो होइन, यस्तो भएको थियो खासमा झगडा पर्ने टाइममा उसले नयाँ फोन लिएको थियो, आइफोन 13 प्रो भर्खर आएको थियो, मैले पनि किनिसकेको थियो, उसले पनि लियो।
रिसाएर पठाइदिएको।
अन्त आइफोन 11 चाहिँ मैले उसलाई गिफ्ट गरेँ क्या कोरोना टाइममा दाइ। सबैले आइफोन खेल्थ्यो, उसको चाहिँ आइफोन थिएन। अन्त मलाई कस्तो उसको जब पनि थिएन फेरि, ठ्याक्कै त्यो के भन्छ त्यो कोही कोही कम्पनीले त्यो उयो नै गर्नु सकेन, एफोर्डै गर्नु सकेन क्या स्टाफ।
किन? ए त्यो कोरोनाको बेला भएर।
उसले जब लुज गर्यो है, त्यो रुममै बस्थ्यो। हाम्रो चाहिँ धन्य अब कम्पनी स्ट्रङै थियो होइन, जब चाहिँ थियो, तर स्यालेरी डिडक्ट भएर आउँथ्यो क्या 25%, गाह्रो थियो। ठ्याक्कै उसको बर्थडे आयो क्या, त्यति बेला पनि झगडा परेर अलिअलि बोल्थेन क्या, भयो भने अब हुन्छ माया आफूले माया गरेको मान्छेको बर्थडे आउँदा त स्पेसल फिल गर्नु नबोले पनि है, मैले बर्थडेको लागि सबै सपिङ गरेँ होइन, साथीलाई हेल्प गर्नु माया कुकिङको लागि होइन, उसले पनि कुक गर्छ नि त, उसले पनि कुक चाहिँ गरेँ नबोले पनि। अन्त मैले आइफोन किनिदिएको थिएँ कि गिफ्ट, आइफोन 11 किनिदिएको थिएँ। त्यति बेला अब एक्ज्याक्टली स्यालेरीले नपुग्ने होइन, किनकि हाउस रेन्ट पनि तिर्नुपर्ने, फुडिङ पनि गर्नुपर्ने दुईजनाकै होइन। अन्त साथीबाट बडो गरेर किनिदिएको नि फोन, त्यो कति मायाले दिएको होला मलाई त्यो गिफ्ट होइन। के भएन उसले फोन किन्यो, त्यो झगडाको रिसमा उसले के भन्यो नि, मैले फोन किनेँ तेरो फोन लैजा भन्ने जस्तो कुरा भयो क्या। मेरो त इगो नै हट भयो। अब त्यो अर्कोले त्यत्रो होइन आफ्नो पैसा नपुगी पनि अर्कोबाट बडो गरेर किनेर दिएको गिफ्ट हो नि त होइन। त्यति बेला त स्यालेरी पनि कम आउँथ्यो, अहिले जस्तो आउँदैन। मलाई त कस्तो नराम्रो लाग्यो, ओहो मैले त उसलाई त त्यो सोचेर दिएको त होइन होइन। त्यहाँदेखि मलाई के भयो भने ओके they, मलाई त चाहियो मेरो फोन चाहियो, हामी त मान्छे हो नि त, त्यस्तो दुख्दैन, त्यस्तो भन्नु पाइयो त होइन। अन्त ल मेरो फोन फर्काइदियो, म यस्तोलाई हाम्रो एकजना स्पेसल मान्छे छ, हामी दुवैजनाको होइन, उसलाई दिउँ, हामी दुवैजना नचलाउँ उसलाई दिउँ भन्ने भयो। हामी दुवैजनाको एकजना छ एक स्पेसल मान्छे, is very secret होइन, त्यो भन्नु मिल्दैन, उसलाई दिउँ भनेर भन्यो। अन्त पठाइदिएँ मैले गाउँमा। त्यो फोन ल्याएर मैले के होइन, त्यो फोन खोल्दा चाहिँ ऊ चाहिँ सिधा छ, साँच्चै नै सिधा हो क्या दाइ। उसले म्यासेज डिलिट गर्नु बिर्सेछ क्या, फोन त ल्याइदियो सबै एपसँगै क्या।
न कोही कुनै डिलिट गरेछ, केही डिलिट, यस्तो मेसेन्जर खोले त बरर त्यहीँ निक्लिहाल्यो। त्यति बेला चाहिँ आँखाबाट आँसु निक्लेन मेरो। मेरो ओभर थिङ्किङ रङ चाहिँ थिएन रहेछ भने भयो क्या, हुन्छ नि त्यो सबै ट्रुथ सबै निक्लेको, सोचेको भन्दा पनि धेरै भेटेको रहेछ, कफी खानु गएको रहेछ, मोमो खानु गएको रहेछ सँगै। अन्त तिम्रो गर्लफ्रेन्डले मार्छ है भनेर भन्दाखेरि होइन हामी त सँगै, अब we are no more भनेर लेखेको थिएँ क्या। त्यो वर्डले चाहिँ लास्ट चाहिँ हर्ट गरेको थियो, because हामी सँगै थियौँ नि त त्यति बेला। उसले त्यो मेसेजहरू च्याट गर्दा किन डेट एन्ड टाइम हुन्छ नि त च्याट गरेको, त्यति बेलादेखि च्याट गरेर त्यो अब हुन्छ नि एट्र्याक्सन भन्ने पनि हुन्छ नि, जसको लाइफमा पनि हुन्छ एनी टाइम होइन, त्यो कसरी आफूले कन्ट्रोल गर्ने हो त्यसमा डिपेन्ड गर्छ। अन्त त्यो उसलाई एट्र्याक्सन भएको होला, तर माया त मलाई गर्थ्यो, मलाई त्यो 100% स्योर छ। त्यो भएर त्यत्तिकै छुट्यो नि।
अनि त्यो हुन्छ नि त्यो जुन म्यासेज भेटेपछि उसँग कुरा भयो कि भएन?
कुरा त भइरहन्थ्यो नि दाइ, म
ए त्यो पछि भेटेपछि चाहिँ होइन, I mean जुन त्यो देखेँ नि, त्यो देखिसकेपछि आफूले कुरा फोन गरे गरेन एट the same time हुन्छ नि?
देखेपछि चाहिँ गरेन, फोन त गरेन, किनभने नछुटिनु छुटिसकिहाल्यो। मैले त अब त्यति बेला अब नछुटिदिँदा ठिकै थियो होइन, कहाँ झगडा हुन्छ के हुन्छ होइन, मिलिहाल्छ नि त, आज नभए भोलि मिलिहाल्छ होइन, 2-3 दिन नबोलौँला it's fine, but एक दिन एक दिन मिल्छ। तर छुट्टी नै सकेको नि त, त्यो छुट्टिँदा यति दुःख पाएको छ, आफू सामान गाडीमा लाएको छ, आफू ढलिरहेको छ होइन, उठ्दाखेरि मान्छे हिल्लै पानी लाएर होइन। अन्त त्यही हो, हामी त्यो अर्को अपार्टमेन्टमा पुग्दासँग होइन, त्यो बिल्डिङमा पुग्दासँग त बिहानको 1 to 2 AM बिचमा क्या, सुताइ छैन, सामान सारेको छ सारेको छ, लास्ट दुःख पाएको छ। त्यो सम्झिँदा नि म कहिले रिजोइन नै हुन सकेन क्या उसँग, दुःख सम्झिँदा।
तर कहिलेकाहीँ लाग्दैन आफ्नो पनि गल्ती थियो कि, जस्तो अब जस्तो आफूले जस्तो पब्जी 5 6 7 घन्टा अब नबोले,
होइन त्यहाँदेखि खेल्नु छोडेको थिएँ नि बिस्तारै बिस्तारै, बट टिकटक बनाउँथ्यो होइन।
तर त्यो कारणहरू पनि काहीँ हुन्छ नि, त्यो कुराहरू पनि ल्याक हो कि जस्तो लाग्दैन आफूलाई?
होइन त्यस्तो त त्यो चाहिँ होइन, बाप उसलाई हुन्छ नि बाप प्राइभेसी नभएको कि होइन, थाहा छैन मलाई त रिजन त होइन। तर त्यो झगडा पर्दा चाहिँ हुन्छ नि सधैँ झगडा पर्ने हो नि, कतिखेप झगडा परिसकेको होइन, भुटानमा हुँदा झगडा पर्थ्यो 1 मन्थ होइन।
पर्थ्यो झगडा होइन, मैले भन्छ झगडा पर्थ्यो, तर पनि एउटा टाइमिङ हुन्छ नि, ऊ त्यति सिधा मान्छे होइन, अनि अब आफूले अलिकति टाइम नदिएर या अब हुने कम्युनिकेसन नभएर अब एउटै रुममा हुँदा नि अब 6-7 घन्टा त्यसरी कहिलेकाहीँ आफ्नो पनि कति गल्ती छ जस्तो लाग्दैन?
त्यो चाहिँ लाग्छ। मैले मलाई साथीले पनि भन्थे, he is your boyfriend होइन, तैँले एउटा उसलाई हुन्छ नि एउटा टाइम दिनुपर्छ एज अ गर्लफ्रेन्ड भनेर भन्थ्यो। No no we don't need any privacy whatever भनेर भन्थ्यो कि मैले लाग्थेन क्या, त मेरो बोयफ्रेन्ड हो सधैँको लागि छँदैछ नि त, के को प्राइभेसी भन्ने जस्तो हुन्थ्यो नि त। त्यस्तो हुँदैन रहेछ अहिले प्र्याक्टिकली सोच्यो भने है।
अहिले त्यो कुराले कहीँ आफूलाई रिग्रेट लाग्छ कि मैले
त्यो चाहिँ रिग्रेट चाहिँ लाग्दैन, फेरि रिग्रेट लाग्दैन, बस्नु थियो भने जसरी पनि बसिहाल्थ्यो होइन। तर उसले 2 वर्षसँग नै एप्रोच गर्यो, 2 वर्षसँग नै उसले एप्रोच चाहिँ गर्यो। एकखेप चाहिँ चान्स चाहिँ दिएको, तर ऊ आफै माइन्ड चेन्ज गरेको नि त, घरिघरि त
कस्तो भनेर मान्छे भनेर त्यो जुन केटीको मेसेज देखिसकेपछि कि
यस्तो भएको देखिसक्यो। त्यहाँदेखि म भुटान गयो भेकेसनमा है, क्वारेन्टाइनमा 14 डेज बस्दा त दाइ म भन्ने नि सुकेर यत्रो भएको थियो मान्छे होइन।
कहाँ भुटानमा यहीँ
यहीँबाट जाँदाखेरि अब त्यो हुन्छ नि मान्छेलाई अब देखाउने हो नि त, म्याटरै गर्दैन, डजन्ट म्याटर भनेर भन्नु चाहिँ कुल हो क्या, साउन्ड कुल, बट त्यो भित्र के भइरहेको छ थाहै हुँदैन। खानै खान्थिनँ मैले
त्यो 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 दुईजनाको छुटेको त्यही रिजनले
त्यही रिजनले अब भित्रभित्र आफूलाई कति पीडा दिन्थ्यो रहेछ थाहै छैन होइन। त्यो फेरि एक दिन एक त क्वारेन्टाइनमा 14 डेज होइन, एक्लै बस्नु परेको रुममा यस्तो डिप्रेस हुँदो रहेछ होइन। एक्लै बस्ने, रातभरि नसुत्दिने, म त दिनभरि सुत्ने, अन्त खाना आउने क्या, अन्त कति खाना वेस्ट भइसक्यो होइन, खाने भनेको पानी मात्रै म त। अन्त भने मैले त्यहाँदेखि होटललाई कल गरेर भने रिसेप्सनमा मलाई लन्च मात्रै पठाइदियो भनेर भने होइन। अन्त मेरो कजिन्सहरू भेट्नु, मेरो दिदीको बुढाहरू भेट्न आएको थियो होइन, इनलहरू भेट्न आएको थियो, उनीहरूले अचारहरू ल्याइदिएको थियो क्या। फेरि चिल्लीको त उयो नै भन्नु, म त चिल्ली मास्टर हो नि त, चिल्ली बिना त केही खानु सक्दिनँ, चिल्लीहरू स्न्याक्सहरू ल्याइदिएको थियो। अन्त त्यो राखेको थियो, कहाँ खाने नि, भोकै नलाग्ने, के भएर भोक नलागेको त्यो थाहा छैन होइन। अन्त
भन त्यो बेला राति त्यस्तो त्यो गेम सेम त खेल्दैन थियो नि, छोडिसक्यो।
खेल्दैन त्यति बेला त सब छोडिसकेको थिएँ होइन। अन्त के हुन्थ्यो नि त्यो होटलमा त्यो एक छाक खाना खानलाई मलाई मेरो एउटा नेपालमा बहिनी थियो क्या, म त्यति बेला नेपाल पनि गएको, त्यो इन्जोय पनि गरेन भेकेसन है। अन्त त्यो बहिनीलाई कल गरेर है त्यस्तो के हुन्छ नि, के के माइन्ड डाइभर्ट गर्नुलाई यस्तो बात मार्थेँ क्या, के के जति बात मार्थेँ, उसले हाँसाउने मलाई होइन। त्यो हुन्छ नि फिल्टरहरू लाउँछ नि त्यो भूतको जस्तो के के फिल्टरहरू लाउँदै त्यो हामी खेल्दै खान्थ्यौँ क्या। मैले 2-3 स्पुन खानु बित्तिकै अघाएको जस्तो हुने क्या, त्यो थाहै हुँदैन रहेछ आफूलाई कति आफू दुब्लाइसक्यो भनेर। 41 केजी यत्रो कस्तो अब कस्तो लुक्स भन्ने, कस्तो लुत्ते भएको थियो क्या। फेरि तीमाथि कोरोनाले गर्दा स्किन सबै बिग्रेको थियो, मास्क लगाएर होइन। घरमा पुग्दा फ्यामिली पनि छक्कै पऱ्यो, के भयो त्यस्तो लुते, मैले त फ्यामिलीसँग लुकाएको नि त, रिलेसन छैन नो मोर भनेर।
एकदमै लुगाएको।
ए अँ
मैले मेरो दिदीहरूलाई चाहिँ मेबी आफ्टर 6-7 मन्थ भन्यो होला, बाबालाई त्यही जस्तै गएर भनेको लास्ट इयर।
ए एउटा हुन्छ नि, एउटा आफ्नो भइरहेको कुरालाई आफ्नो त्यो कुरालाई दबाइराख्नु कति गाह्रो हुँदो रहेछ। जस्तो एक्सप्रेस गरेको भए सायद अलिकति कम हुन्थ्यो कि होइन, त्यो कुरा दबाइराख्नु कति गाह्रो हुँदो रहेछ।
कम हुन्थ्यो त, गाह्रो हुन्छ नि त, छिनछिनमा ढल्ने त त्यही हो नै।
है।
अहिलेको प्रब्लमै त्यो हो क्या मान्छेहरूको सबैमा, किन एउटै टाइपको होइन, एउटा के भन्छ बिमार जस्तो भयो नि त यो त होइन, बिमार चाहिँ होइन क्या, त्यो त्यस्तो त्यस्तो कुराले हुने हो क्या। त्यो बरु रुनु, आफूलाई रुनु मन लाग्दा गएँ गएँ रुइदियो भने अलिक हल्का हुन्छ होइन। त्यो रुनु हामीले टियर कन्ट्रोल गर्नु खोज्छ नि होइन, इमोसन्स कन्ट्रोल गर्नु खोज्दा चाहिँ त्यसले नै I think त्यसले नै त्यो कस्ट चाहिँ त्यो हो जस्तो लाग्छ बिहाइन्ड है। किनकि हामी सबैको अगाडि त रुँदै त हिँड्नु भएको छैन, खुसी हुने हो। फ्यामिली घरमा बल्ल गएको छु, कोरोना अलिक लुज भएपछि घरमा गएको छु, खुसीले बस्नु पऱ्यो नि त, कहाँ रुनु पऱ्यो, अब सुत्नै नसक्ने दाइ,
घर गएर पनि
सबै बङ्गै सुत्ने, त्यहाँदेखि आफू त दिमाग
त्यो फ्यामिली भेट्दा पनि त्यो निन्दै लागेन।
लागेन नि उनीहरूको छेउमा। अब दिनमा त खुसी होइन, मजाले उनीहरूसँग घुम्नु जाने, अब घुम्नु जाने भन्दा कहाँ घुम्नु जाने नि, त्यहीँ वरिपरि घुम्यो, घरमा के के मगाएर खायो, किन बाहिर त जानु पाउँथेन। मेरो दिदीको बुढाले अलिअलि घुमायो वरिपरि, अब जानु मिल्ने ठाउँसँग, त्यति हो, त्यहीँ घरमै बसेर सकायो क्या। तर फ्यामिलीसँग मम्मीसँग होइन, बिहान ठ्याक्क खाने, मम्मीले दिन्छ नि त खानु, मम्मी त कति सिधा छ नि त, अन्त मम्मीसँग खाने, अन्त यस्तो एक ग्लासले पनि मातिदिन्थेँ क्या म त्यति बेला।
अनि लाग्दैन थियो आफूलाई रातै नपर्छ जस्तो लाग्दैन थियो?
त्यस्तो लाग्थ्यो। अनि गाह्रो हुन्थ्यो नि त सुत्नु गाह्रो, त्यो भएर म दिनभर सुत्दिन्थ्यो।
ए दिनमा चाहिँ सुत्थ्यो अनि रातमा?
दिनमा भन्दा नि अब उहाँ त टाइम टाइममा खाने बानी नि त फेरि उहाँ चाहिँ होइन, मर्निङ ब्रेकफास्ट, त्यहाँदेखि आफ्टरनुन, त्यहाँदेखि स्न्याक्स टाइम, त्यहाँदेखि डिनर हुन्छ नि त हामीहरूको त उहाँ, यहाँ पो छैन त होइन। अन्त मर्निङमा खालि मम्मीले चाहिँ चिया खानु उठाउने क्या, आमाले चाहिँ चिया त्यहाँदेखि ब्रेकफास्ट खानु उठाउने क्या, मलाई नउठाउनु एकछिन सुत्नु दिनु भनेर भन्थ्यो क्या। बल्ल त घर आएछ होइन, अहिले नै खाइहाल, अब मिठो मिठो के खाने होइन उसको हातबाट भनेर भन्थ्यो। जबरजस्ती भने उठेर खान्थ्यो क्या, खानु ट्राई गर्थेँ। घरमा गएर चाहिँ बरु अलिअलि खाएँ मैले खाना चाहिँ होइन। त्यही हो, राति त सुत्नै नसक्ने, उनीहरूलाई थाहा हुन्थेन, तर म सुत्नु सुत्थेन क्या। त्यस्तो भयो। फेरि मलाई त्यहाँ घरमा क्या हुन्छ नि, अब दब्बिएर बस्यो नि त म होइन, हाँसेर बस्नु परेछ होइन, नानीहरूसँग खेल्नु परेछ, नेफ्यू निजहरूसँग होइन, उनीहरूसँग खेल्दा चाहिँ फेरि एकछिन बिर्सिने, आफूलाई त्यस्तो भएको छ भनेर बिर्सिने, फेरि एक्लै भएपछि फेरि त्यही कुरोले सताउँदो रहेछ, लास्टै सताउने है
त्यो कुरा। अनि है, अनि मायाले त्यस्तो सताउँदो रहेछ
लास्टै। ओहो कति गाह्रो, मलाई त गाह्रो हुने किन पर्छ थाहै छैन, तर पढेपछि चाहिँ गाह्रै हुँदो रहेछ।
हो, माया भन्ने चिज गाह्रो हुँदो रहेछ। अनि हो, अनि यत्रो हुँदासम्म अब त्यत्रो पीडाहरू लुकायौँ, अनि कहिले आफूले हुन्छ नि ओके जाउँ न त एकपल्ट एप्रोच गरौँ बोलौँ भन्ने लागेन?
हुँदैन त्यो चाहिँ हुँदैन, त्यो इगो चाहिँ भनिँदैन, तर आफ्नो सेल्फ रेस्पेक्ट भन्ने कुरो पनि हुन्छ होइन।
त्यो पनि यस्तो नि त, कति कुरा कति मायालाई जोगाउनलाई हुन्छ नि, एउटा त्यो कुराले जोगिन्छ भने इदर वे हुन्छ नि, अब कि त तिमीले या त ऊबाट जोबाट पनि अलिकति झुकेर भए पनि हुन्छ नि, अलिकति जाँदाखेरि त्यो लाइफ बन्छ, दुईजनाको राम्रो हुन्छ भने कहिले त्यस्तो सोच आएन त्यो झुकौँ भन्ने?
सोचै आएन त्यति बेला त, खै सोचै आएन साँच्ची नै। म चाहिँ किनभने मैले छुट्टिने भनेर भनेको होइन, उसले नै त्यो हुन्छ नि म चाहिँ निक्लिन्छु यहाँबाट भनेको कुरो हो नि त, त्यसले मलाई त लास्टै हर्ट गरेको थियो नि त। I cannot go back to him भन्ने मेरो माइन्डसेटमा बनाएको थियो है। जति रुने अहिले नरुने सघाउने भन्ने, कहिले सक्ने तर थाहा छैन आफूलाई होइन। मलाई चाहिँ घरमा बस्नु चाहिँ मलाई सफोकेसनै भइसकेको थियो, म कहिले दुबई जाने कहिले दुबई जाने, कस्तो एक्जिट गर्ने, मलाई एक्जिट गर्दा लास्टै प्रब्लम भएको नि त, यताबाट कम्पनीबाट के के त्यो हुन्छ नि कन्सर्न लेटर माग्ने, म त लास्टै ढिलो भएको नि त यता। त्यति बेला प्रब्लम भइदियो क्या, यता छिर्नु नदिने कोरोना टाइमले गर्दाखेरि, के के चाहिने क्या यहाँको डकुमेन्ट्सहरू, अन्त त्यो भएर पनि अलिक टाइम लाग्यो। म चाहिँ कहिले एक्जिट गर्ने भइसकेको थिएँ क्या भुटान, मलाई बस्नै थिएन त्यो फ्यामिलीको वरिपरि
तर अनि त्यत्रो हुन्छ नि अब मायामा एउटा कहिले फिल भयो एउटा माया भनेको एउटा एटलिस्ट कम्प्रोमाइज हो, अलिकति हुन्छ नि त्याग हो अनि अन्डरस्ट्यान्डिङ हो भन्ने त्यो दुईजनामा कहिले आएन?
गरेको थिएँ होइन। उसले चाहिँ मलाई एप्रोच गरेको हो, सँगै बसौँ, मैले गल्ती गरेँ सरी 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 भने त। तर लाइफमा हुन्छ नि त, त्यो पहिला पहिला झगडा परेको नि त्यसै परेको हुँदैन नि त, धेरै कुरा हुन्छ नि त। मान्छे देख्नुमा सिधा र अन्त ऊ भित्रदेखि कस्तो छ, अरू उसलाई त मैले चिनेको छु नि त, उसको छेउमा बसेर मैले चिनेको छु नि त, उसले मलाई चिनेको छ डेफिनेटली होइन। मलाई थाहा छ नि त, मेरो मम्मीले त अहिले चाहिँ उनीहरू कन्ट्याक्टमा छ है, they are in contact, video call गर्छ, बोल्छ। अन्त अझै
अनि अहिले पनि लाग्दैन ऊ त्यति, अहिले पनि उसले होइन उसले रियलाइज गरिसक्यो, अब अझै पनि राम्रो हुनसक्छ जस्तो लाग्दैन?
मलाई चाहिँ लाग्दैन होइन।
किन?
फ्यामिलीले चाहिँ मलाई तर यो कुरामा चाहिँ सुख दिएको होइन है, लास्टै दुःख दियो होइन।
गर्नु
अझै नै मिल भन्छ, 5, 3, 4 वर्ष, 4 वर्ष हुनु आँट्यो होला छुटेको होइन, 3 गोइङ 4 इयर्स हुनु आँट्यो छुटेको, अझै नै सँगै बस्छ भन्छ, के गर्नु होइन।
किन लाग्दैन आफूलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन?
अब त ऊ पनि धेरै अगाडि बढिसक्यो, म पनि अगाडि बढिसकेँ नि त।
अहिले कहिले बोलचाल भएको छैन त्यसपछि?
बोलचाल भन्दा नि काम पर्दाखेरि भेकेसनहरू जाँदाखेरि यस्तो नर्मल। मलाई त म त त्यो हुन्छ नि, मलाई त के भन्छ, मैले उसको झन् धेरै जसो सपिङहरू मैले गर्दिनँ नि त,
ए बोलचाल चाहिँ भइरहन्छ स्टिल पनि?
मलाई हुन्छ त्यस्तो त्यो हेटहरू केही छैन नि त, बोल्छु म त मजाले। उसले पनि मलाई भेकेसन जाँदाखेरि होइन कति त्यो हुन्छ नि एउटै म्यास पढाउने क्या, मिलौँ मिलौँ मिलौँ। त्यहाँदेखि एकखेप त मैले ल नि त मिलौँ, तर यो कन्ट्रीमा चाहिँ हुँदैन, म एउटा नेपाली दिदीसँग बस्थेँ होइन, अन्त तिमी भुटान जाऊ होइन, उसको जब पनि अहिले राम्रो थिएन क्या, त्यो कम्पनी राम्रो थिएन, अनि त्यो भएर तिमी जाऊ होइन, अब चाहिँ सेटल हुने। एन्ड उसको चाहिँ विक पोइन्ट भनौँ कि के भनौँ, मलाई नमनपर्ने चाहिँ त्यो डिसिसन मेकिङमा एकदम zero, totally I would give zero। एउटा छोरा मान्छे भएपछि होइन नि त्यो चाहिँ हुनुपर्छ डिसिसन मेकिङ होइन, स्ट्यान्ड लिनु सक्ने। अब पहिला पो दुईजना सानो थियो है, यति बेला एउटा चाहिँ हुन्छ why I came here चाहिँ उसले गर्दैन हो क्या, ऊ अलिकति रेस्पोन्सिबल होइन, त्यो एजमा भयो भने अब कोही त मेच्योर हुन्छ नि त, रेस्पोन्सिबल भएर we will stay here भनेर भन्यो, हामी आयौँ, आउने थिएन यति बेला टु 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 बच्चाहरू हुन्थ्यो होला होइन, कस्तो मजाले लाइफ अर्कै लाइफ हुन्थ्यो नि त। यो यस्तो टक्सिक वर्ल्डै देख्थेन होला क्या, त्यतिमै खुसी हुन्थ्यो होला त्यो स्मल, अब भुटान त सानो छ नि त, त्यहीँ खुसी हुन्थ्यो होला क्या। अब यहाँ आयो होइन, धेरै कुरा यहाँ धेरै एक्सप्लोर गरेँ, मान्छे डिफ्रेन्ट डिफ्रेन्ट देखेँ।
एब्सेन्ट एक्ज्याक्टली।
त्यहाँदेखि के भयो भने उसले फर्स्ट त मानेको थियो नि त, ल म जान्छु, म चाहिँ भने 2 इयर्ससम्म म यहाँ कन्टिन्यू गर्छु, कम्पनी पनि राम्रो छ, त्यति बेला त राम्रो थिएन। त्यहाँदेखि चाहिँ will get settled, त्यस्तो not any more त्यो हुन्छ नि बच्चा जस्तो बस्ने होइन, अब सेटल गर्ने। फेरि म चाहिँ फ्युचरको लागि सोच्थेँ नि त, छोरी मान्छे हो नि त होइन, यो not just linger around होइन।
एक्ज्याक्टली।
अन्त ल भनेको थियो, तर कस्तो हो भने उसलाई फेरि ठ्याक्क स्टारबक्समा जब पाइछ क्या, एउटा भुटनिसले रिकमेन्ड गरेर लगाइदिएछ, अन्त उसले जब पायो, म त जाँदिनँ, तँ जाने तँ जा भन्नु थाल्यो। ल अब तैँले जब पायो, तँ खुसी छ होइन, अब तैँले प्लान चेन्ज गर्यो है। पहिला पनि त्यस्तै भएको क्या भुटानमा पनि, म यता आउने कहाँ प्लान थियो त, म त एउटा साउदर्न भुटानमा एउटा प्लेस छ क्या, त्यहाँ गएर सेटल हुने भनेर पुरै मेरो दिदीले हेल्प गरेको नि, पुरै सपिङहरू गरेर रेडी भएको थियो क्या, उसले क्यान्सल गरेको नि त।
त्यो बेला पनि।
त्यहाँदेखि चाहिँ म यता आएको हो क्या खासमा नि। अब तर म त्यो हुन्छ नि उसलाई दोष दिँदैन, म यो त्यो उसले उसको कारणले यहाँ आएको भनेर चाहिँ भन्दिनँ, किनकि यहाँ हामी त स्टिल रिलेसन थियो नि त, झगडा त सकिहाल्यो नि, त तिमीले मैले भनेको मानेन यस्तो भन्ने त गुनासो त हुन्छ, बट it's finished भने जस्तै। तर अब त्यो कुरा त पछाडि अब अहिले गएर झगडा पर्दा त्यो कुरो फेरि आउँछ नि त, तिमीले कहिले सपोर्ट गरेन मलाई, मेरो कहिले स्ट्यान्ड लिएन होइन, तिमी एउटा के भन्छ रेस्पोन्सिबिलिटी लिएन जस्तो कुरा त आइहाल्छ नि लडाइँमा, त्यसमा त लड्ने हो त मान्छे, केमा लड्ने त अरू त होइन। त्यो कारणले नि उसले चाहिँ त्यो हुन्छ नि खोइ यस्तो यस्तो गरौँ ल भन्दाखेरि कहिले पनि ल भन्थेन क्या, ल यस्तो यस्तो गर्नुपर्छ भनेर उसले आइडिया थप्ने हो नि त होइन, यस्तो गर्नुपर्छ है भन्ने हो नि त, मेरो आइडियालाई अझै थपेर झन् राम्रो बनाउने नि, ऊ त यस्तो भन्ने हेरेर गर्न त भन्ने क्या। अब त पछाडि के रङ भयो, मान्छे हो रङ भयो भने चाहिँ ब्लेम त सबै मेरोमै हुन्छ। त्यो कसको अन्त दिक्कै लाग्थ्यो लाग्नु त, तर भए पनि अब गरिन्छ, कम्प्रोमाइज गरिन्छ त्यस्तो कुरामा। त्यहाँदेखि ऊ नजाने भयो भुटान, ल अन्त अबदेखि चाहिँ मलाई होइन डिस्टर्ब नगर्नु, किनकि त्यति बेलासम्म त मुभ अन राम्रोसँग भइसक्ने हो नि त खासमा नि होइन, त्यत्रो टाइम त लाग्दैन नि मान्छेलाई मुभ अन हुनु। तर गरी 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 म्यासेज गरेर अझै नै छ बोटीमा त्यो म्यासेज, मैले डिलिटै गरेको छैन रहेछ, मलाई थाहै थिएन हिजो देखेको मैले। त्यो कल त कति हो कति हो कति हो त्यो त गन्ती छैन क्या, त्यो अलमोस्ट 2 इयर्सभित्रमा कति गर्यो होला उसले कल,
अहिले पनि छ सबै म्याचहरू,
सबै त छैन, त्यो बोटीमा चाहिँ रहेछ। म त होइन त्यहाँदेखि त छैन होइन, छ होला खोइ थाहा होइन, त्यो चाहिँ हेरेन, धेरै भयो नहेरेको, छ होला धेरै माथि माथि ग्यालेरीतिर।
फोटोहरू छ सँगै।
यस्तो भयो के भन्छ, त्यहाँदेखि चाहिँ मैले अब चाहिँ होइन अब चाहिँ सक्दिनँ, मैले चान्स नदिनु दिएको हो होइन, अब चाहिँ मलाई प्लिज डिस्टर्ब नगर भनेर मैले उसलाई सबै सोसियल मिडियामा चाहिँ ब्लकै गरेको, किनकि मान्दै नमान्ने, बिल्डिङको तल आएर बस्दिने, त्यो बिल्डिङमा फेरि भिजिटर एलाउड थिएन होइन, पस्नु नपाउने त्यो भिजिटर माथि। अन्त त्यो राम्रो कुरा चाहिँ धन्य, त्यो ऊ चाहिँ भित्र पस्नु पाउँथेन नि त, बाहिर आउने मुनि आइज एकछिन भने मुनि आइज भन्ने खानेकुरो ल्याइदिन्थ्यो। अन्त यो लैजा लैजा भन्छ, नलाने भन्दा पनि मान्थेन क्या, लान्थ्यो। अन्त एकछिन बात मार्न भन्थ्यो, बात मार्थ्यो क्या। अब उसको अनुहारमा हेऱ्यो भने माया लाग्छ, माया त भित्र छ नि त होइन। ओहो दाइ लास्टै गाह्रो, त्यस्तो भएर चाहिँ नबस्नु रहेछ क्या, छुटेपछि छुटेको छुटेको गयो भने त्यो कन्ट्याक्टमा चाहिँ नरहनु रहेछ खासमा भने चाहिँ है। सोच्यो भने उसले न्याङ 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 गर्नु म गएर अब उसको अगाडि गइदियो भने ऊ खुसी हुन्छ नि त जस्तो लाग्ने क्या। अन्त गइदिने, अन्त फेरि त्यही कुरा मिलौँ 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 है। म चाहिँ गएको है भनेर जान्थेँ नि त। त्यो लिफ्ट बन्द भएपछि आँखाबाट आँसु धुरुर आउँथ्यो मेरो, तर उसले त देख्थेन नि त। उसले के भन्थ्यो नि, अब तँ त कति खुसी रहेछ म बिना, सफर को गरिरहेको थियो, म गरिरहेको थिएँ नि त। ऊ पनि गर्यो डेफिनेटली, उसले पनि माया गर्थ्यो नि त, सफर त गर्यो होला उसले पनि, तर म कति सफर गर्थेँ त होइन, त्यो त देखेन उसले। उसले जहिले नि ब्लेम के लाउने भने कस्तो मान्छे हो थाहा भएन, तिमी त खुसी खुसी गयो। टिकटक लाइफमा बस्दिन्थ्यो त्यहाँदेखि त म त है, घरमा बस्यो भने डिप्रेस भइहाल्ने होइन, टिकटक लाइफमा बस्थ्यो, साथी त्यो को को जोइन हुने त्यहीँ साथी बनिने। मेरो नेपालमा छ नि आएर साथी अहिले भ्लगरै हो हुन चाहिँ, साथी हो, टिकटकबाट भेटेको, दुबई आएर भेटाएको, मैले अबुधाबी लगेर घुमाएको, अब नेपाल गएपछि ऊ छ जिन्दाबाद हो त।
केटा?
केटी केटी हो, केटासँग त कहाँ होइन, केटी साथी
ए केटी, ए है। अनि हुन्छ नि अब त्यत्रो अहिले पनि ब्लकै छ सबैमा, कहिले काहीँ अरूको
सबैमा ब्लक छ, उयोमा चाहिँ छ, बरु बोटिम वाट्सएपमा छ।
अनि अब हुन्छ नि यस्तो माया गरेको मान्छे सबैमा ब्लक छ, त्यही पनि हुन्छ नि आफूलाई कहिले काहीँ के गर्दो रहेछ भनेर हेर्नु मन लाग्दैन, कहिले हेर्छौ?
होइन मैले पछाडिसम्म चाहिँ हेरेको थियो है, मैले कति हेर्थेँ। म फेरि कस्तो मान्छे नि, मलाई लाज पनि लागेको भन्नु होइन, बट मैले होइन उसको पासवर्ड छ नि उसले चेन्ज गरेको थियो, सबै पासवर्ड चेन्ज गरेको थियो होइन। त्यसै त्यो हुन्छ नि अझै नि स्टक गर्नु मन लाग्दो रहेछ क्या, यस्तो पासवर्ड ट्राई गरेर त फुत्तै खोलिदिएको क्या फेसबुकको पासवर्ड। ए उसको च्याट हेर्दै बस्थ्यो, को कोसँग च्याट गर्छ हेर्दै बस्थ्यो। ऊ त थाहा खोइ उसले भन्छ थाहा पाएँ मैले, तर भन्थ्यो तर थाहा चाहिँ पाएको होइन मैले। त्यहाँदेखि पछाडि उसले थाहा पाएपछि फेरि पासवर्ड चेन्ज गरेँ, त्यहाँदेखि चाहिँ मैले ट्राई नै गरेन, त्यत्तिकै बिर्सिनु सक्दो रहेछ बिस्तारै बिस्तारै।
तर पनि कहिले काहीँ यस्तो हेर्नु मन लाग्दैन यो स्टोरीहरू?
अहिले चाहिँ लाग्दैन, लाग्दैन अहिले चाहिँ। अब चाहिँ टोटल्ली त्यो हुन्छ नि भेट्दा चाहिँ ओहो हामी त घरि त्यो भेटेर छुट्टिँदा भन्दाखेरि अस्ति म ऊ भुटान गएको थिएँ हिजो अस्ति भर्खर 1 मन्थ नै भएको छैन आएको, 1 विक जति भयो। भुटानमा सामान पठाइदिएको थिएँ क्या मैले, मेरो फ्यामिलीहरू सामान पठाउँदाखेरि चाहिँ ऊ तल आएको थियो लिनु। अन्त मैले मेरो साथी ल्याउनु गएको थिएँ, तिमीहरू त कस्तो स्ट्रेन्जर जस्तो है अब त अरे। त्यही त हो लाइफै, त्यही रहेछ नि त लाइफ होइन। पहिला त आफ्नो एभ्रिथिङ हो भन्दा अहिले
सो अहिले त्यो अस्ति लास्ट टाइम रिसेन्टली भेट्ने बेला उसले केही अप्रोच गरेन होला हामी?
त्यस्तो त अहिले त छैन, होला पास्ट 2 इयर्स भयो छैन।
छैन, केही पनि छैन। ए अनि यत्रोसम्म भयो होइन, अब यत्रो यो मायामा यति यति वर्ष भयो, यति पीडाहरू भयो, अहिले आएर माया चाहिँ के हो जस्तो लाग्यो त आफूलाई?
खोइ के भन्नु अब खासमा अन्त अब त्यो माया भने के भन्ने, what is love भनेको नि त तपाईँले होइन।
यस, लभको डिफाइन चाहिँ कसरी गर्छ, डेफिनेसन चाहिँ कसरी दिन्छ, तिम्रो लागि के हो जस्तो लाग्छ? यत्रो भइसकेपछि हुन्छ नि, यत्रो मायामा हुन्छ नि, यत्रो पीडा, यत्रो अब आफूलाई दबाएर कति कुरा भयो नि होइन, अहिलेसम्म आएर यत्रो छुटे पनि सक्यो होइन, अहिलेसम्म आएर माया चाहिँ के हो जस्तो लाग्छ आफूलाई? मायाको डेफिनेसन चाहिँ आफूले कसरी दिन्छु जस्तो लाग्छ आफूलाई, के हो जस्तो लाग्छ?
माया भन्ने त यस्तो हुन्छ, कोही कोहीले भन्छ नि आफ्नो आफ्नो डिफ्रेन्ट मान्छेको आफ्नो आफ्नो उयो हुन्छ नि त, के भन्छ त्यसको डेफिनेसन अर्को अर्को हुन्छ होला। तर फर मी के लाग्छ नि, आफूले होइन अब आफ्नो आफ्नो ड्रिम म्यान हुन्छ नि त, जसको पनि हुन्छ, केटाको केटी हुन्छ भनेपछि केटीको पनि त चोइस हुन्छ नि आफ्नो। त्यो दिन है त्यो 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 नभएर हुन्छ नि त्यो टोटल्ली अपोजिट मान्छेसँग लभ पर्नु नै होइन लभै हो जस्तो, लभ हो जस्तो लाग्छ। कम्फर्ट जोनदेखि बाहिर गएको हो नि त त्यो त होइन। अनि त्यस्तो मान्छेसँग आफू लभमा फल हुनु भनेको नि त्यो पनि लभै हो। लभ भनेको चाहिँ के हुनुहुन्छ भने के हुनुपर्छ भने प्रोटेक्टिभ हुनुपर्छ है, एन्ड एटेन्सन चाहिँ एकदम दिनुपर्छ जस्तो लाग्छ। छोरी मान्छे होइन जति बोल्ड कति किन नहोस्, किन स्ट्रङ किन नहोस् होइन, फाइनेन्सियली इन्डिपेन्डेन्ट किन नहोस्, उनीहरूलाई त्यो एटेन्सन अब हुन्छ नि प्रोटेक्सन त्यो फिल गराउने हो क्या। सधैँ प्रोटेक्ट गरेर हिँड्ने भनेको होइन नि त हामीले होइन, फिल गराउने कुरो मात्रै हो क्या। त्यति गर्नु सक्यो भने छोरी मान्छे सबै उनीहरूको हातमै बस्ने कुरो हो क्या।
हो।
जस्तै त्यति चाहिँ अब दिनुपर्छ।
अनि आफ्नो जिन्दगीमा हुन्छ नि एकदमै चित्त दुखेर रोएको मोमेन्ट छ
त्यो त कति कति थाहै छैन अब, त्यो याद नै छैन अब।
है, अलिकति सबभन्दा अलिकति मन दुखेको चाहिँ केले थियो,
त्यो मन दुखेको भन्दा ए छ नि भन्नु मिल्छ मिल्दैन थाहा छैन हो, साँच्चै मिल्छ।
केले? आज हाम्रै दिन हो।
मन दुखेको भन्दा नि when my father got second married है, I Was like in grade 8 होइन, सानै थियो, but still I could feel my like हुन्छ नि, मलाई नराम्रो लाग्यो भन्दा नि मलाई मेरो मम्मीलाई कस्तो फिल भयो भने
एक्ज्याक्टली।
त्यो हुन्छ नि, खोइ किन किन मलाई कस्तो लाग्यो भने त्यो एजमा त एकदम सानै एज थियो नि त, तर मलाई के फिल भयो भने ओहो मेरो मम्मीलाई के फिल भयो होला जस्तो फिल भयो क्या मलाई। अन्त म त स्कुलै छोडिदिनु मन लागेको थियो होइन, क्लास 8 हुँदाखेरि के लाग्थ्यो नि, I will work outside होइन, will let my mom to get divorced होइन, एन्ड हामी छुट्टै बस्ने जस्तो हुन्छ नि।
8 वर्षको हुँदा? क्लास 8 हुँदा।
अब मेरो त म त सबै अन्डर एज 18देखि मुनिको त उयो पाउँछ नि त, पैसा पाउँछ नि हुन्छ नि, फादरले हेर्नुपर्छ नि त होइन, मदरसँग किड्सहरू भएपछि त्यस्तो गर्छ भनेर मैले चाहिँ मम्मीलाई छुट्टौँ भनेर भनेको थिएँ। मम्मीले त्यस्तो हुँदैन होइन, म त अब बुढी भइसकेँ के छ त होइन। मेरो मम्मीले चाहिँ के सिकायो भने नि दाइ, हेटै गर्नु सिकाएन क्या मान्छेलाई, तिमी नराम्रो भयो नबोलो ठिकै छ, तर त्योलाई त्यसरी हेट नगर होइन, रिस नदेखाउ भन्ने त्यही सिकाएर आयो क्या। जति छुची भयो नि त्यो हुन्छ नि, त्यो हुन्छ नि, जस्तो जे सिकायो त्यो चाहिँ बोकेर आउँदो रहेछ मान्छेले होइन। अब स्टेप ममसँग है त्यो देख्दा रिस उठ्ने क्या आफूलाई त, लास्टै रिस उठ्ने मलाई त है। मेरो भाइलाई पनि त्यस्तै हुन्थ्यो। दिदीले चाहिँ उनीहरू चाहिँ बुझिसकेको नि त, बिहा गरेर ठुलो, मेरो दिदी र मेरो निस नेफ्युहरूसँग त एजै हामी त 6-7 इयर्सको ग्याप छौँ एकदम।
मात्रै।
त्यो खोइ के भएको दिदीहरूसँग धेरै एज ग्याप छ क्या, ठुलै हो दिदीहरू। अन्त दिदीले चाहिँ अब बुझ्ने नि त, फेरि ठुलो दिदी त मम्मीको कपी नै छ क्या। अहिले लाइफमा होइन हस्बेन्डले अर्को जोसुकै अरू मान्छेले जति नराम्रो गर्नु सहने क्या, जति नराम्रो गर्नु सहने, आ गरिरहोस् है, आ भनिरहोस् है भन्ने टाइपको छ क्या दिदी र मम्मी चाहिँ। छोडिदिउँ आ होस् भन्ने खालको क्या, let go गर्ने, जे पनि जति नराम्रो भइरहेछ त्यो देखिने कुरो पनि उनीहरूले छोडिदिने क्या। त्यस्तै मेरो मम्मीले नि घरमा जान्थेँ होइन, स्टेप मम्मीले खाना दिन्थ्यो नि त, घरमा जाने मम्मी होइन, खासमा चाहिँ त्यहीँ काम गर्थ्यो घरमै।
अनि स्टेप मम्मीलाई घरमै ल्याउनु भएको डाइरेक्टै?
मेरो मम्मीकै कजिन हो हुन चाहिँ, बट मम्मीलाई हेल्प गर्न आएको। My mom was bit like हुन्छ नि अलिकति के भन्छ विक छ, उसको बोन्सको प्रेसरको सुगरको प्रब्लम छ नि त, अलिक विक भएर उहाँ काम गर्नु त्यहीँ बस्थ्यो। अन्त मम्मीलाई हेल्प गर्न आएको, खासमा मम्मीको कजिन हो, but later on turn to be my step mother होइन। त्यति बेला चाहिँ कस्तो अब त्यो त पहिला त राम्रो लाग्थ्यो नि त हामीलाई, माया पनि गर्थ्यो उसले। अन्त तर त्यो स्टेप मम भएपछि चाहिँ अर्को रूपले हेरिँदो रहेछ क्या, बिङ अ किड्स होइन। मलाई त मन नै नपर्ने दाइ, मन नै नपर्ने, उसले उसको अनुहारदेखि मात्रै रिस उठ्ने। अब त्यो रिस देखायो भने बाबालाई अफकोर्स एफेक्ट पर्छ डेफिनेटली होइन। मम्मीले चाहिँ बिचरा हाम्रो डरले, मैले त मम्मीको अहिलेसम्म रुएको आँसु देखेको छैन, छक्कै पर्छ है
त्यति स्ट्रङ हुनुहुन्छ है।
त्यो नरुएर रुएर आँसु सकेको हो कि होइन, किनकि उसले होइन मेरो मम्मी चाहिँ फेरि सी बिलोङ्स टु लाइक एउटा राम्रो फ्यामिलीबाट बिलोङ्स गरेको क्या। त्यो टाइममा पनि गरिबी थिएन क्या मेरो मम्मीको फ्यामिलीमा चाहिँ, त्यो थियो रहेछ क्या। अब अहिले सम्झिँदा चाहिँ है, त्यति बेला त के थाहा हामीलाई सानोमा गरिबी के हो धनी के हो भनेर। अन्त मेरो बाबाहरू चाहिँ फेरि गरिब फ्यामिली, त्यही हो, त्यो भए पनि एडजस्ट गरेर होइन फ्यामिली एउटा यत्रो किड्सहरू बनाएर बसेको मान्छे हो नि त। आफ्टर 35 इयर्स अब यस्तोतिर आफ्नो हस्बेन्डले स्टेप वाइफ ल्याउँदा त कसलाई नराम्रो लाग्दैन र, तर नदेखाउने, उसले त ए राम्रो भयो भन्ने क्या, मम्मीले त ए राम्रो भयो छोड्दैन, म त फ्री हुन्छु है, मलाई कता कता छोरीको घरमा जानु पाएँ नि, गयो भने nobody will stop her जस्तो कुरा गरेँ नि त, because घरमा काम गर्ने अब अर्को मान्छे आइहाल्यो जस्तो कुरा गर्ने क्या मम्मीले हामीलाई।
अफकोर्स है। तर कहिले फिल हुन्थ्यो म एक्ज्याक्टली त आफूलाई तिमीहरूको अगाडि त्यो एउटा हुन्छ नि राम्रो, अलिकति नराम्रो फिल नहोस् भनेर मात्रै त्यो भने जस्तो लाग्थ्यो।
डेफिनेटली लाग्थ्यो नि अलिकति बुढिया बिहार खाएपछि होइन थाहा हुन्थ्यो क्या, को को कुरा निक्लिन्थ्यो क्या, निक्लिन्छ नि, एकदम सिधा मान्छे हो नि त।
निक्ल पीडा।
अन्त निक्लिने भनेको त्यति बेला हो अलिअलि होइन, त्यो थाहा हुन्थ्यो क्या।
एक्ज्याक्टली।
ओहो म चाहिँ त्यति बेलादेखि मेरो आमालाई होइन फिल गर्नु चाहिँ सक्थेँ, ओहो कति पीडा भइरह होला, नदेखाएको हो नि त। हामी त्यति बेला I love you, you love me भन्ने त्यो हुन्छ नि एज एउटा हुन्छ पप्पी लभ, त्यस्तो त्यो आफ्नो बोयफ्रेन्ड चाहिँ कोहीसँग बोलेदेखि रिस उठ्ने।
एक्ज्याक्टली।
स्कुल डेजमा मेरो मम्मीको त त्यत्रो इयर्सको रिलेसन हो नि त, कस्तो हुन्छ होला त्यो हुन्छ नि, त्यो फिल गर्ने क्या। म त कस्तो लाग्थ्यो भने कस्तो नराम्रो लाग्ने, ए बाबा मम्मी त रुखो पनि देख्दैन, कति स्ट्रङ। अन्त हामीले त्यो हुन्छ नि रिस देखाइ पठाउँथ्यो रहेछ क्या। अन्त खाना दिँदाखेरि खाना स्वाट्ट तान्ने होइन, प्लेट फुत्त फ्याँक्ने जस्तो टाइपको गर्थ्यो है। बाबा वरिपरि हुन्थेन नि त, बाबा चाहिँ फेरि होइन, म त बाबाको माया देखेको छुइनँ, तर माया चाहिँ गर्छ है, माया त गर्छ, तर देखेको छुइनँ क्या, यति उयो छ क्या लाइक एरोगेन्ट टाइपको।
त्यो भएर नि हो। अन्त त्यस्तो रिस देखाउँदैन मम्मीले क्या, के भन्थ्यो भने त्यस्तो नगर नानी, त्यस्तो नगर होइन, नगर होइन, छामाले छामा भन्छ हामीले, राम्रो गर्छ है तिमीहरूलाई त राम्रो भन्छ भन्थ्यो क्या। हामीले पनि लाइक गरौँला क्या, जबरजस्ती क्या, ठुसेको छ ठुसेको छ होइन, मलाई पनि राम्रो गर्छ है, मलाई मेरो सबै मलाई खाना चिया बेडमै ल्याइदिन्छ यस्तो यस्तो भन्छ।
लाइक गरौँला है।
उसले अब राम्रो ट्रिट गरिरहेछ भने हामीले पनि उसलाई राम्रो गर्छ भनेर क्या। भए पनि नराम्रो लाग्थ्यो मनमा। अब नछुट्टिने नै अब भएपछि त हामीले कसरी फोर्स गर्नुपर्छ, एक त हामी त अन्डर एज के नै चल्छ र हाम्रो त होइन। त्यतिकै बसेँ है। त्यहाँदेखि बहिनी सानो थियो, मेरो बहिनी र मेरो त 11-12 इयर्सको ग्याप छ नि त, सानो बहिनी र मेरो त, हामी हो सबभन्दा सानो फ्यामिलीमा दुईजना। अन्त त्यो बहिनी पनि सानो छ, गाह्रो हुन्थ्यो नि त उनीहरूलाई, त्यो भएर पनि छुट्टिएन, त्यत्तिकै मुभ अन भयो। अहिले त राम्रै बोल्छु, राम्रै बोल्छु।
ए अनि कस्तो त्यो बेला नराम्रो लागेन बाबाले त्यो गरेको हुँदाखेरि? कहिले त्यो कुराहरू बाबासँग कुरा भयो त कहिले?
अब यो भएन नि मेरो बाबा त अब अझै पनि डर लाग्छ, अझै पनि डर लाग्छ, it's very dangerous.
है
अमै पिटिदिन्छ हौ मेरो हेर हाम्रो फ्यामिलीमा हामी सबभन्दा लास्ट लास्टको छोरीहरूले पिटाइ खाएन, त्यहाँदेखि उँभोकोले त जस्तै पिटाइ खाएको छ दिदीहरूले।
है
दिदीहरू अहिले बिहा गरेर उनीहरूको छोरा 18-19 इयर्स पुगिसक्यो होइन, स्टिल they are scared है, हो डराउँछ। बाबासँग त्यस्तो नबोले भन्छ, डराउँछ क्या, अँ लास्टै डराउँछ।
है। अनि यत्रो भयो होइन, अनि आमा चाहिँ के हो जस्तो लाग्छ अहिले? अब हुन्छ नि, आमा भनेको के हो जस्तो लाग्यो क्या?
मेरो आमा त दाइ के हो के हो, कति कति गरेर चाहिँ सिकाउँछु, तपाईँ नि अलिकति मिन हुनु नि, वर्ल्ड चेन्ज भइसक्यो होइन, दुनियाँ के दिन के भइसक्यो, अहिले त त्यो राम्रो मान्छेको लागि ठाउँै छैन क्या, हो कि होइन भन्नु नि त। कस्तो हो भने मेरो आमाले त हामीलाई त पाल्यो पाल्यो होइन, हामीदेखि अन्तै बच्चाहरूलाई पनि पालेछ क्या, ल्याएर घरमै ल्याएर, तीमाथि हामी सानो सानो पनि थियो है, मलाई हामीलाई त त्यति याद पनि छैन। उसले दुईवटा नानी छोरी ल्याएर, बहिनीहरू भनौँ न अब, म दिन चाहिँ बहिनी हो, ल्याएर हुर्काएर नि अहिले त एउटा त बाहिर बोल्दैन पनि मेरो मम्मीसँग अझ, त्यसमा नि मम्मी मन दुखाएको थियो क्या अस्ति, फ्यामिली च्याट हुन्छ नि त, म त यति नराम्रो लाग्यो होइन नि त त्यो म्याच देखेर। मेरो मम्मीले कस्तो फिल भयो होला क्या त्यति बेला, आफ्नो अब जे होस् होइन, उसलाई बाउले छोडेर गएको नानीहरू हो नि त होइन, त्यो दुःख देखेर चाहिँ मेरो मम्मीले ल्याएर राखेको नि त।
त्यो बाहिरकै फ्यामिली हो।
अब त्यो एउटा पर्छ, कजन्स पर्छ, तर आफ्नो नानी त होइन नि त दाइ होइन, आफूले जन्माएको नानी त होइन, दुःख देखेर ल्याएर राखेको नि त। Not only kids, even the mother, उसको नानीको आमा धोएर ल्याएर राखेको, यस घरमा ल्याएर राखेको।
पनि घरमै।
मम्मी त हाउसवाइफ हो, पकाएर दिनु त सक्छ नि त उसले, कमाउने त बाबा हो होइन। बाबाले पनि त्यस्तो, मेरो बाबा चाहिँ जति छुच्चो भए पनि मनको चाहिँ नराम्रो छैन क्या, त्यही हो। उसले कमाए पनि त्यस्तो केही भन्थेन र त्यस्तै त्यो नानीहरू पनि हुर्क्यो। मलाई त त्यति याद पनि छैन क्या त्यो सानो सानो चाइल्डहुडहरू उनीहरूको, किन एउटा फर्स्ट त्यो सानो चाहिँ छोरी ल्याउनु, त्यो सानो चाहिँ 3 मन्थ्सको थियो अरे ल्याउँदाखेरि, ठुलो चाहिँ जस्ट 3 इयर्सको थियो। अन्त हामी पनि त्यो 5-6 इयर्सको कतिको थियो क्या, त्यति यादै छैन मलाई चाहिँ होइन। त्यति बेलादेखि ग्रोन अप, त्यहाँदेखि उसको मम्मी अर्को बिहा गरेर गयो होइन, त्यो घरमा ठुलो भएको हो नि त। सानो चाहिँ त्यो बिहा गर्यो होइन, मलाई टेन्सन के छ भने गएर ज्वाइँ भन्छ नि होइन, त्यो कसरी भन्ने मलाई टेन्सन भएको छ, भेटेँ पनि बोल्दिनँ म त, लाज लाग्छ नि त होइन। I feel है, म आफै सानै फिल हुन्छ। अब बहिनी है बिहा गरिसक्यो, त्यो ठुलो चाहिँ त बोल्दैन मेरो मम्मीसँग अहिले। किन डिसपोइन्टेड भएको भने मैले चाहिँ कुरा लास्टमा बुझ्दा चाहिँ यस्तो भनेर चाहिँ त्यो बहिनीको चाहिँ फेरि उसको बाबाको होइन जेनेटिक भनौँ न एउटा बिमारी छ क्या, त्यो बिमारी भइरहन्छ नि त। अन्त मेरो मम्मीले चाहिँ घरदेखि बाहिर गएर काम नगर्नु होइन, घरमै मेरो बाबाले पालिरहेको छ त, के कमी राखेको छ भन्ने कुरो हो नि त। अब माया लाग्दैन सानोदेखि पालेको नानीहरूलाई, आफ्नै छोरी हामीलाई त काम नगर भन्छ होइन, त्यही सोचेर भनेको नि त। उनीहरूलाई चाहिँ कन्ट्रोल गरेको जस्तो फिल भएछ अब चाहिँ, कहाँ अब ठुलो भयो नि त, अन्त त्यही भएर मन पराउँदैन क्या मेरो मम्मीले। संसारमा कसम भने होइन, मेरो साथीहरूले नि जसलाई भेट्यो नि मेरो मम्मीलाई मन नपर्ने मान्छे नै छैन क्या। त्यो यति त्यो कस्तो खालको मान्छे हो थाहा छैन है दाइ, अब भेरी रेयर पिपल हो। अन्त कति त्यो बुढो पाखाहरू हुन्छ नि गाउँको, अब गाउँको मान्छेहरू सबै आफन्तै हुन्छ है, यता उतिबाट भने पर्छ, तर म चाहिँ त्यति कनेक्टेड छुइनँ। तर मम्मीहरूको अब कोही कोही आउने क्या बुढो भएपछि हाम्रो घरमा है, एउटा रुम कब्जा गरेर बस्थ्यो, आँखा राम्रो नदेख्ने, हामीलाई हामी सानो सानो केटी खेल्दाखेरि नि आँखा कालो हेरिदिने, हामीलाई त मन नै पर्थेन क्या दाइ। के भन्थ्यो नि, यो बाजे मेरै घरमा बसेछ, हामीलाई त्यो डन्ठी हुन्छ नि, डन्ठी देखाउने क्या गोद्ने जस्तो, त्यो हामी चिचाएर खेलिहिँड्थ्यो नि त, देखाउँथ्यो, मन नै पर्थेन।
मलाई
अहिले सम्झिँदा त्यो बाजेहरू किन आएर बसेको रहेछ जस्तो लाग्थ्यो क्या।
अब आफ्नो फ्यामिलीले डेफिनेटली त्यो राम्रो नगरेर त आएको होला नि त होइन। सबैलाई पालेको छ मेरो मम्मीले त। र त्यो बाजेहरू त्यत्तिकै मरेर गयो, अति नै ओल्ड, अब धेरै बुढो भएर। मेरो मम्मीको लाइफ त नि को बेला भन्छ मेरो त लाइफ तर यत्तिकै सक्यो, नानीहरू हेरेर नै होइन, बच्चाहरू हेरेर नै सक्यो भन्छ। Still there is someone who is growing up just 4 months, not biological definitely होइन, गड मदर भएर हुर्काइरहेको छ मम्मीले।
तर आफूलाई प्राउड लाग्छ नि, एउटा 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 क्लिन, एउटा प्योर हार्ट छ नि त्यो कुरा।
अब लाग्छ नि, अब त्यो त के भन्नु है, अब के भन्नु, अहिलेको बच्चा छ नि, त्यो बच्चा जो who is growing up होइन, डे वानदेखि मेरो मम्मीको काखमा बसेको होला होइन। त्यो उसको लागि त मेरो मम्मी नै वर्ल्ड हो नि त, संसारै उयो, मम्मी छैन भने त त्यो धमाका गर्छ त्यसले होइन।
अनि एउटा हुन्छ नि, आफूलाई एउटा कुनै एउटा हुन्छ नि, एउटा भगवान्ले आएर तपाईँलाई ल तँलाई म एउटा पावर दिन्छु, एउटा होइन शक्ति दिन्छु, तेरो के इच्छा छ त पुरा गर भनेर भन्यो भने आफूलाई के के त्यो आफ्नो ड्रिम, आफ्नो इच्छा हुन्छ सबैभन्दा ठुलो इच्छा छ, त्यो कुरालाई चाहिँ फुलफिल गर्ने।
फुलफिल गर्ने भन्दा नि म चाहिँ यसो सोच्छु है, यो लाइफमा चाहिँ म कस्तो भने त्यो 5-6 इयर्ससँग मम्मीहरूसँग सँग बस्नु पाएँ होला। त्यहाँदेखि त पढ्नु जानु पऱ्यो होइन, सिटी सिटीमा बसेर पढ्नु पऱ्यो है। त्यो जस्ट भेकेसनमा 15 डेज 1 मन्थ त्यति भेटिन्थ्यो क्या मम्मीहरूसँग, टाइमै पाइनँ क्या लाइफमा। त्यहाँदेखि जति बेला स्कुलिङ सक्यो आफ्नो, यता आयो, इयरमा एकखेप भेट हुन्छ अहिले त, वर्षमा एकखेप। पहिला त एटलिस्ट स्कुल डेजमा त 2 टाइम्स भन्छ, विन्टर भेकेसन समर भेकेसन भेट हुन्थ्यो होइन, अहिले त छैन। अन्त मम्मीले अहिले त कल गर्नु बित्तिकै घर आइज भन्छ, त्यो भएर म एभ्री डे कलै गर्दिनँ। त्यो कुरा सुन्दा सुन्दा मलाई त गाह्रै भइसक्यो होइन। मन पात्र आफूलाई पनि जानु मन लाग्छ, तर हुन्छ नि अब यहाँ काम गरेर अर्न गर्ने भइसक्यो होइन, अलिकति उहाँ गएछु ला के गर्ने हो जस्तो चाहिँ हुँदो रहेछ क्या, त्यो फियर चाहिँ बस्दो रहेछ। अनि त्यो भएर पनि जानु मन लाग्दैन। म चाहिँ के लाग्छ नि, नेक्स्ट अब जेनेरेसनहरू what ever लिनु पायो भने चाहिँ सक्दो पर आफ्नो फ्यामिलीसँग बस्नु पाऊँ जस्तो लाग्छ।
अनि
त्यो मलाई चाहिँ यस्तो लाग्छ क्या, त्यो इन्भाइरोमेन्ट अब सानोमा त बसेपछि त्यो थाहै छैन नि त, मेमोरिजहरू है थाहै छैन। तर अब ठुलो भइसक्यो हुन्छ नि, एउटा फ्यामिलीको सर्कलमा बसेर हुर्किनु, अरू काम गर्नु, अरू पढ्नु, what ever, त्यो कस्तो हुन्छ होला अब त्यो हुन्छ नि, एक्सपिरियन्स लिनु मन लागेको छ। म त बसेन अब पनि, अब त्यो अब पनि अब त झन् ठुलो भयो नि त, त्यो बस्नै पर्छ भन्ने पनि छैन, अब त टाढो नै बसिँदो रहेछ।
त्यही त
तर ओहो यो मान्छे छैन भने चाहिँ बाँच्नु सक्दैन जस्तो चाहिँ लाग्छ।
है, को मान्छे हो त्यो सबभन्दा है हाम्रो बहिनी त्यति मनको त्यतिकै नजिक छ मुटुको।
अफकोर्स आमा र बहिनी, अब त्यही हो, मेरो त सानो बहिनी चाहिँ हामीभन्दा एकदम सानो क्या, सानो आफूले नुहाइदिएको नि हो, लास्टै इन्ट्रेस्ट लाग्ने क्या त्यो बहिनीलाई नुहाइदिनु। त्यसरी हुर्केको। अब त ठुलो भइसक्यो, 15 इयर्स, ऊ भाइ जत्रो छ त्यत्रो हाइटको छ क्या, हल्को न हल्को भएको छ। अन्त कस्तो लाग्दो रहेछ, ए ठुलो नभइदिए पनि हुन्थ्यो जस्तो लाग्छ होइन, किन अब 18 इयर्स काटेपछि त आफ्नो खुसी गर्नु खोज्छ नि त जसले पनि होइन, उसलाई फ्री छोडिदिनुपर्छ। त्यहाँदेखि मेरो बहिनी त ठुलो भयो नि त, नहोइ जस्तो लाग्छ क्या, ठुलो सानै बसोस् मेरो नानी, मैले त नानी नै भन्छु उसलाई। अन्त को कोले के त्यो कस्तो नानी हो र भन्छ, मेरो बहिनी हो नि त, तर नानी नै भन्ने बानी भएपछि नानी नै भन्छु म चाहिँ। अन्त ऊ
अनि त्यही कुरा हुन्छ नि, एउटा कुरा आफ्नो लाइफबाट एउटा इरेज गर्नु पऱ्यो भने हुन्छ नि, के कुरालाई इरेज गर्नुहुन्छ जुन चाहिँ आफ्नो दिमागबाटै नआओस् कहिले पनि भन्ने त्यो कुरा चाहिँ नआएकै भए हुन्थ्यो जस्तो लाग्छ होइन, आयो तर अब त्यो कुरालाई इरेज गर्न चाहनु भने के कुरा गर्नुहुन्छ?
इरेज गर्नु मेरो लाइफको भन्दा पनि होइन त, त्यो डेस्टिनीको कुरा हो, बट त्यसले चाहिँ एफेक्ट चाहिँ गरेको छ है, मेन्टली एफेक्ट गरेको छ। अल्दो I was like बच्चै थियो भए पनि I will erase this त्यो एउटा हुन्छ नि स्टेप मम मेरो मम्मीको लाइफमा, त्यो डेस्टिनीको कुरा हो। मेरो बाबा नराम्रो मान्छे होइन, एकदम राम्रो मान्छे हो, बट त्यो उसको त्यो लेखेको थियो क्या भने नि, तर त्यो नभइदियो भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ क्या। मलाई त त्यसले त अझै पनि सताउँछ, तर म उसलाई हेट चाहिँ गर्दिनँ, फेरि म राम्रै बोल्छु, उहाँ गएको बेलामा पैसा दिन्छु, त्यस्तो चाहिँ छैन, तर आफ्नो कर्तव्य निभाउँछु एज अ डटर होइन। तर हेट चाहिँ गर्दिनँ, तर भए पनि सफोकेसन चाहिँ हुन्छ, नभइदिए हुन्थ्यो होइन, मेरो मम्मीलाई एफेक्ट गरिरहेको छ अझै पनि त्यो कुराले, त्यो लाग्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो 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 कुरा नभइदिएको जस्तो
इरेज चाहिँ हानिदिन्थेँ म त, किनभने मेरो मम्मीलाई कति गाह्रो पऱ्यो त्यो त हामी आफ्नो एक्सपिरियन्सले पनि थाहा हुन्छ नि त।
पीडा भएको छ। एक्ज्याक्टली। एक्ज्याक्ट, त्यो त आफ्नो मान्छे, आफ्नो माया गरेको मान्छे सेयर गर्नु कसलाई, कसले को चाहन्छ?
हाम्रो को चाहन्छ दुनियाँमा तपाईँ होइन, मेरो मम्मीलाई अरूले मम्मी भन्दैन खुसी लाग्छ नि त हामीलाई, है मेरो मम्मीलाई त उसले नै माया गर्दो रहेछ भने। तर आफ्नो पार्टनरलाई ऊ मेरो बोयफ्रेन्ड भन्नु त कसलाई चाहन्छ? चाहँदैन त्यो। लाइफमा सेयर गर्न नसक्ने आफ्नो पार्टनर हो नि त त्यो कुरा। अरू त जे पनि सेयर गरिन्छ, खाएको खाना पनि अर्कोलाई खिलाइन्छ होइन। त्यो एउटा पार्टनर सेयर गर्न सकिँदैन लाइफमा। त्यो मान्छे सेयर गर्नु पर्दाखेरि कस्तो हुन्छ होला, देखाउँदैन। अब त ओल्ड एज हुँदै हुँदै गयो, घरिघरि देखिन्छ। त्यो बुझ्ने कुरा हो, मेरो दिदीले पनि बुझ्नुपर्छ होइन। किड्स हुँदै जाँदो रहेछ क्या अलिक बुढो भएपछि।
एक्ज्याक्टली। एउटा भन्छ नि हाम्रोतिर के भन्छ नि, एउटा कसैले यो तेरो सौदा है भनेर ढुङ्गालाई तेरो यो सौदा है भन्यो भने पनि त्यो छोरी मान्छे ढुङ्गालाई पनि लात्ता हान्छ अरे क्या। त्यति सौदा भनेपछि एउटा छोरी मान्छेको लागि अर्को आफ्नो बुढा या आफ्नो हुन्छ नि, आफ्नो बुढामा अर्को जोडिनु भनेको त्यति साह्रो पीडा हुन्छ अरे क्या। एउटा त्यो तेरो सौदा है भनेर ढुङ्गालाई भन्यो भने पनि त्यो ढुङ्गालाई लात्ता हान्छ अरे क्या। त्यो त ल्याउँदाखेरि त अनि अब कस्तो फिल भयो उहाँलाई होइन, यति उहाँले सेयर नगरे पनि त्यो कुरा सबैले फिल गर्न सकिन्छ क्या।
डेफिनेटली डेफिनेटली भइहाल्छ। फिल गर्ने कुरो हो। यस, म चाहिँ फिल गर्नु छु, उसले नभने पनि है, तर त्यो फिल लास्टै।
एक्ज्याक्टली। अनि यति लामो कुरा भयो है हामी। अनि मलाई अनि अलिकति एउटा के सोध्नु मन लागेको थियो भने, अब अस्ति अघि नै 3 महिना त्यत्रो बिरामी बसाएर भने नि, बिरामी हुँदाखेरि एउटा हुन्छ नि आफ्नो मान्छे विदेशमा आफ्नो मान्छे हुनु कतिको इम्पोर्टेन्ट रहेछ हुन्छ नि, कति कुरा यहाँ त्यो कुराहरू पाइँदैन नि त बिरामी, कतिको इम्पोर्टेन्ट रहेछ त्यतिखेर कसले कसले टेक केयर गरे आफूलाई?
हजुर। टेक केयर भन्दा नि है, त्यो रुममेट बहिनी त्यो दिदीले लास्ट दुःख पाएको छ मैले गर्दाखेरि, त्यो भएर म अहिले एक्लो बस्छु। कति दुःख दिने अर्कोलाई होइन, कति चाहिँ दुःख दिने, आज एक दिन दुई दिन कति दिन बिचरा उनीहरूलाई यो अब ड्युटीबाट पनि प्रेसर दिन्छ नि त, आइज टाइम यही सिफ्ट हो तेरो आइज भनेर भनेको पनि छ क्या उनीहरूलाई बिचरा। मेरो सिफ्ट चेन्ज गरिदियो, म हस्पिटलमा छु दिदीसँग भनेर पनि छ। फेरि मेरो बहिनी त्यो मसँग बस्ने बहिनी थियो नि, उसले पनि लास्टै दुःख पाएको छ मैले गर्दाखेरि, त्यो भएर अहिले एक्लै बस्छु। बरु ठिकै छ, एक्लै सफा गर्नु, किन अर्कोलाई दुःख दिने भन्ने कुरा नै हो।
अनि अहिले आएर आफूलाई कुनै कुरा रिग्रेट लाग्छ जिन्दगीमा? यो अहिलेसम्म आइपुग्दाखेरि केही कुरा रिग्रेट छ जिन्दगीमा?
रिग्रेट त छैन दाइ, त्यो रिग्रेट गर्दा बस्यो भने झन् गाह्रो हुन्छ होइन।
के?
ए जे भयो राम्रोको लागि भयो होइन, जे हुन्थ्यो। किनकि यस्तो हो क्या दाइ, कोही कुरा आफ्नो आफ्नो हुँदैन भने हुँदैन क्या त्यो। आफूले जति जे गरे पनि हुने त होइन होइन, कति दुःख अब त्यो टाइममा फेरि जति हामीले एफोर्ट लगाइरहेको हुन्छ नि केही कुरामा है, अब जेमा होस्, not only in relationship and things, अरू जे कुरामा नि आफूले एफोर्ट लगाइरहेको हुन्छ, त्यो कुरो भएन भने त्यो घरिघरि गर्नुपर्ने कुरोमा गर्नुपर्छ होइन। कोही कुरा हुँदैन त्यसलाई let go गर्नु पनि सक्नुपर्छ। वेदर तिमीलाई हर्ट होस् नहोस्, तर let go चाहिँ गर्नुपर्छ।
अनि अहिलेसम्म आएर लाइफ के हो जस्तो लाग्छ? यत्रो आयो होइन, यत्रो दुःख सबै कुरा भेट, एउटा बोयफ्रेन्डको दुःख पीडा, आमाको त्यो देख्यो, अहिले आएर लाइफ चाहिँ के हो जस्तो लाग्छ आफूलाई?
खै लाइफ त के हो के हो दाइ, लास्टै होइन, it's like a battle you know. कोही ब्याटलमा कोही कोही बेला खुसी नै हुन्छ नि त होइन, खुसी हुन्छ हो म त मेरो लाइफ त राम्रो रहेछ त होइन। तर कोही बेलामा फेरि त्यो हो बित्थामा जन्मेछु, like you don't want to live जस्तो नि त्यस्तो दिन पनि आएको छ है। मलाई त आउँछ पनि है, एक त त्यो आफ्नै मेन्टल हेल्थको इस्युले गर्दा नि होला, आउँछ पनि। फेरि भोलि गएर त्यो कुराले ओहो मैले किन सोचेछु यो कुरा, यो त राम्रो होइन होइन, have a family back there होइन, who is waiting for me जस्तो पनि लाग्छ। मैले चाहिँ त्यस्तो सोच्नु हुँदैन, यो त पाप हो जस्तो लाग्छ होइन। तर त अब जति बेला आफूलाई त्यो थट्सले हानेको हुन्छ नि त, त्यति बेला त आउँदो रहेछ, सुसाइडल थट्सहरू आउँदो रहेछ यार। म त को को बेलामा ऊ रिया बहिनीहरूलाई होइन, अन्त मेरो उता त्यो बहिनी, मेरो त तिनवटा त साथी छ, अरू छैन, बनाउनु पनि चाहन्न, त्यो भएर नि हो उनीहरूलाई सेयर गरिरहन्छु। मलाई त्यस्तो थट्स आउनु थालेछ, किन सेयर गर्नु राम्रो रहेछ कि दाइ।
एक्ज्याक्टली, गर्नु पनि पर्छ।
हो म त यस्तो थट्स आउँछ के भएको है मलाई त, फेरि भोलि आफूलाई हाँसो लाग्छ कि त्यही कुराले क्या, किन सोचेछु जस्तो लाग्छ। तर त्यो जति बेला आफूलाई सोचिरहेको हुन्छ त्यति बेला स्टप गर्नु चाहिँ सक्नुपर्ने रहेछ आफूले। त्यो रिजन बनाउँछ, हो मेरो मम्मी त मलाई पर्खिरहेछ,
राइट, हो नि।
फाइनेन्सियली सपोर्ट गर्ने त मम्मीलाई त मैले हो नि त अहिले होइन, त्यो भएर न हो मेरो मम्मीलाई म छैन भने त गाह्रो हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली।
घरिघरि चाहिँ के सोच्दो रहेछ होइन, हाम्रो यहाँ इन्सुरेन्स भन्ने छ नि, थाहा छैन तपाईँलाई, त्यो इन्सुरेन्सबाट पनि पैसा टन्नै आउँछ होइन, सेभिङ पनि छ अलिअलि होइन, मम्मीलाई त टन्नै पुग्छ, मरिदिउँ यो जस्तो पनि लाग्छ। एक त लास्टै प्रेसर छ नि त वर्कको नि, त्यो भएन हो क्या। को कोले भन्छ मलाई, बहिनीहरूले सम्झाउँछ क्या कोही बेला, दिदी तपाईँले त्यो हुन्छ नि वर्क लाइफलाई एकदम सिरियसली लिन्छ, त्यो भएर खलिबली गर्दिनँ भन्छ नि, त्यो वर्ड खलिबली let go गर्नु सक्दैन क्या दाइ। लास्टै डिभोटेड क्या, इभन इन the work एकदम लोयल छु मेरो वर्कको लागि। न मेरो प्यासन नभए पनि तर त्यही हो।
काममा चाहिँ छिटो। अनि एउटा कुरो अलिकति लाग्यो मलाई कि अघिबाट सुरुबाट हेरेँ कि तिमी र रिया हुनुहुन्छ नि, बोलीहरू पनि अलिकति सेम सेम, अनि अनुहार पनि अब त्यो दाँत पनि कसैले भन्छ तिम्रो दिदी बहिनी भनेर भन्छ
होइन, सँगै हिँडेर चाहिँ भन्छ, तर उसलाई मैले भेटेको धेरै भएको छैन नि, त्यो कनेक्ट हुनु सकेको चाहिँ हो क्या।
हो है?
हामी लास्ट इयर एउटै कस्तो कस्तो लाइफको एउटै फेसमा थियो क्या हामी दुईजना है, एउटै फेसमा चाहिँ भन्दिनँ, अलिकति कनेक्टेड थियो, not directly us but हाम्रो अर्कै सर्कलबाट कनेक्टेड थियो क्या।
अँ अँ
मैले मेबी रियालाई बिफोर 2 इयर्स एकखेप देखेको थियो डेजर्ट सफारीमा, हामी एउटै फ्यामिलीले लगेको हामीलाई त्यहाँ होइन, त्यहाँ भेटेको थियो हामी दुईजना। तर त्यति बोलचाल चाहिँ भएन, जस्ट अब एउटा हाई बाई चाहिँ भयो, एउटा फ्यामिलीसँग गएको भएर ट्रिपमा डेजर्ट सफारी गएको थियो क्या हामी। त्यति बेला अलिअलि बोल्यो, त्यत्तिकै हो क्या। चिन्थ्यो मैले ऊ कसको ऊ हो भनेर चिन्थ्यो, तर त्यस्तो बोलचाल थिएन। जति बेला उसको त्यो प्रब्लम आयो लाइफमा, त्यहाँदेखि बोल्नु थालेँ क्या मैले होइन, मलाई के हुँदैछ भनेर फर्स्ट पर्सन सेयर गर्ने भनेको म रियालाई सेयर गर्न सक्छु, म त्यो अर्को बहिनीलाई पनि सेयर गर्दिनँ, किन ऊ अलिक सानै छ नि त, अन्त किन उसलाई तनाव दिने जस्तो लाग्छ क्या। उसले चाहिँ बुझ्छ because she has been through क्या सेम सिचुएसन, ऊ त त्यस्तो गएको छैन, उसलाई त्यस्तो एक्सपिरियन्स छैन क्या उसलाई।
अँ अँ अँ
अन्त भनेर बिचरालाई किन त्यसलाई अहिले नै ट्रोमा दिने होइन, एक्सपिरियन्सै नगरी किन ट्रोमा दिने हो जस्तो लाग्छ क्या। अन्त म उसलाई सेयर गर्दिनँ, राम्रो कुराहरू मात्रै सेयर गर्छु उसलाई चाहिँ। लास्टै बहिनी जस्तो लाग्छ, सानी छ क्या।
अनि अबको हुन्छ नि, अबको आफ्नो एउटा गोल या एउटा प्लान के छ त नि अब
थियो दाइ, अब यहाँ ट्राई गरिरहेको छु होइन, मेरै मलाई मनपर्ने जब होइन, ट्राई त गरिरहेको छु, त्यो भएन भयो भएन नि जाने भुटान, घरबाट पनि लास्टै बोलाएको छ होइन। ए भन्छ मैले मन चोरेर मम्मीलाई के भन्छ नि, म अब म यहीँ त्यत्रो बेस अति नै गर्छ तपाईँले त होइन, घर आइज कि आइज, आइज कि आइज भन्छ, रिसाउँछ पो त अझ। अन्त मैले अब चाहिँ म यहीँ बिहा गरेर बस्दिन्छु नि, त्यहाँदेखि थाहा हुन्छ अर्को देशकोसँग बिहा गरिन्छ के गर्छ भनेर भनेको थिएँ। बिहा गर्ने र पो भन्छ मलाई त, बिहा गर्ने र अब नि बिहा नगर्नु, म नगर छोड्दे भन्छ, अझ उसँग बस्नु भन्छ।
है? अनि के बोयफ्रेन्ड सयफ्रेन्ड छैन अनि अहिले?
अहिले त छैन दाइ, छैन, साँच्चीकै छैन,
छ होला। अनि कोही नेपाली सेपाली
छैन छैन।
दुबईमा के दुबईको माया के घाम छाया भन्छन् के हो रहेछ?
अबै कसलाई ट्रस्ट गर्नु सक्दैन दाइ यहाँ त।
किन
ए के हो के हो, म त यहाँ अब यहाँको मान्छे त डेन्जर नै दाइ, केटा केटी केटी त अब थाहा हुँदैन हामीलाई है, आफै फिमेल भएर ल लास्ट डेन्जर हुन्छ, टक्सिक पनि त्यही लेभलको हुन्छ।
हो? हो
अब चिन्नु सक्दैन तपाईँ कति सिम्पल छ, अब तपाईँ कस्तो छ तपाईँलाई पनि थाहा हुन्छ नि त, त्यही हो।
हो सो दुबईमा माया नलाउने अब
अब चाहिँ नलाउने पुगेको
पुगेको भयो दुबईको माया।
भयो दुबईको माया, त्यो दुबई जस्तो हो।
दुबई हो र कस्तो कस्तो दुबई जस्तो भन्नाले
कस्तो भन्दा नि अब यहाँ धेरै के भन्छ अप्सन्स छ क्या, अप्सन्स भएर अब सबैको सोसियल मिडिया छ, आज त्यो राम्रो भोलि त्यो राम्रो हुँदो रहेछ क्या। अन्त लोयल्टी भन्ने त यहाँ त केही छैन दाइ।
है
अब कसलाई ट्रस्ट गर्नु है, तर कोही छ मन र दिमागमा त्यसको लागि लोयल भएर बस्दिन्छ अहिले, तर रिलेसनमा छैन म, भन्दिनँ भन्दिनँ छ कोही
ट्रस्ट लाग्दैन भन्दैन त। कहाँ भुटानको हो कि नेपालको भन्दा अलिकति
होइन, त्यो त भन्दिनँ, त्यो भन्यो भने त झन् तनाव हुन्छ, त्यो त भन्दिनँ।
ए नभन्ने।
मन र दिमागमा छ, मेरो साइडबाट छ है, उताबाट थाहा छैन,
ए उता उसलाई थाहा पनि छैन, एकतर्फी माया हो।
थाहा छ होला, थाहा छ होला।
सुनेर बुझिहाल, बुझेर हेर है, ढिलो चाहिँ नगर होइन।
ढिलो नगर, फेरि एकखेप हातबाट निक्लेपछि पछाडि हेर्ने चाहिँ बानी छैन, किनकि निक्लेर जाने भनेको केही सोचेर निक्लेर गएको हुन्छ नि त।
गेट रेडी। ल त्यो हाम्रो लामो कुरा भयो। अन्त लास्टमा केही छ आफूलाई मनमा लागेको मैले छुटाएको कुराहरू?
छैन, सबै भन्यो, के के बात मारे मलाई थाहै छैन, भोलि चाहिँ आफ्नो पोडकास्ट हेरेर आफै मरिँदैन।
हाँस्ने हो
के थाहा हुँदैन रहेछ यो लाइफ चाहिँ है दाइ।
हो, मजा आउँदो रहेछ।
म त कसरी बोल्ने, मलाई लाज लाग्छ क्या, म तपाईँ भेट्नु नै कस्तो लाज लागिरहेको थियो।
तर फ्लो भएपछि भइरहन्छ कि है, बोल्दै गएपछि
आफ्नो सुन्ने आफै सुन्ने होइन, मजा नै आउँदो।
मजा आउँदो रहेछ। गीत गाए खै गीतै गाइदियो भने गीतै गाएन, ह्याट्टै खत्तम भयो।
म त गीत आउँदैन नि त। अब एउटा पहिलादेखि होइन नेपाली आर्टिस्ट फलो भन्दा नि यस्तो फलो भन्नु मिल्दैन होइन, अब देखिरहने भनेको भिटेन, उसको भनेको ऱ्याप सङ, अब आफूलाई आउनु आउँदैन भन्दै आउँदैन।
अलिअलि पनि आउँदैन? खत्तम।
सिमसिमे पानी भन्ने मात्रै त्यो मात्रै सुनेको, सुन त सुनेको उसको गीत, तर मलाई त्यो पिकअप गर्नु आउँदैन, सक्दैन।
एनिवे, रमाइलो भयो कुरा है। ल, अब तिमीले रियाको ब्याग बोक्दो रहेछ, त्यो रियालाई फिर्ता गरिदेऊ।
हस् सर, अब अलिक अलिक पुरानो पनि भएको छ, अब चाहिँ फिर्ता दिन्छु, टेक your bag भनेर।
हो। ल, यो चाहिँ हाम्रो गफसपको ब्याग तिमीलाई।
Thank you.
ल, यो हाम्रो तर्फबाट माया। अनि यो चाहिँ हाम्रो SK7को भाउचर चाहिँ सकिरहेछ, त्यो भएर अहिले यो काष्ठमण्डपको भाउचर, यो पनि दुईवटा काष्ठमण्डपको भाउचर, झन् सजिलो भयो।
ओ म एकखेप गएको थिएँ त यो रेस्टुरेन्टमा अस्ति, खाएको थिएँ कफी, मलाई लात्तै मन परेको थियो।
मिठो छ, दामी छ है, खतरा छ हो, भाइब्स पनि दामी छ। ल, thank you so much, आइदिएकोमा, time दिएकोमा धन्यवाद।
Thank you, धन्यवाद।